दिन कति बित्यो नै थाहा हुन्थेन क्या हामीलाई, त्यो रुममा बसेर खाएको खाइ गरेको भयो। यति चाहिँ मलाई याद छ, त्यहाँ रुम सफा गर्न आउनेले चाहिँ भन्थ्यो कि हाम्रो सारा चण्डीगढ़ में भी भाइ इतना सिरिन्ज नहीं निकलता जितना तुम्हारा रुम से निकल रहा है।
त्यो बेलादेखि नै तपाईँले सब्सटेन्स अब्युज गर्न थालिसक्नु भएको थियो। त्यो पोइन्टसम्म चाहिँ कसरी पुग्नुभयो?
रक्सी खाएर जाँदा घरमा थाहा पाउने, त्योभन्दा त म बरु प्रिस्क्राइब मेडिसिन्सहरू नै खान्छु, जुन चाहिँ मेडिकल्सहरूमा मजाले पाइन्थ्यो त्यतिखेर। किन्यो, खायो, कसैलाई पनि थाहा हुँदैन, कसैले के भन्यो भने ज्ञानी भइदियो। त्यसरी चाहिँ अपग्रेड हुँदै गयो। मेडिकल खोल्यो, त्यहाँबाट सामान लिएँ मैले। त्यसपछि फर्किँदै गर्दाखेरि चाहिँ मलाई लुट्न आयो क्या, तेरे पास जो भी है मेरे को दे दे, नहीं तो मैं पुलिस बोला के तेरे को पकड़ा दूंगा, तेरे पास क्या है मेरे को पता है भन्नुभयो। मलाई घर फर्किनलाई चाहिँ यति पैसा चाहिन्छ, बाँकी मसँग भएको यति नै हो, यो चाहिँ तँ राख, मलाई जान दे भन्दाखेरि त्यसले मानेन। यसले मुखले भनेको मानेन, भोलि यसलाई हानेरै म भागेर जान्छु भन्ने सुरु भयो मलाई। त्यसपछि मैले त्यसलाई टेम्पोमै पिटेँ, भाग्नलाई टेम्पोबाट झरेँ, झर्ने बित्तिकै तिनीहरूले चोर चोर भनेर समाते मलाई। पुलिस नजिकै छ, पुलिसलाई बोला भन्यो। अनि पुलिसलाई बोलाएँ, पुलिसलाई बोलाइसकिसकेपछि चाहिँ बल्ल त्यसले खोल्यो क्या कुरा क्या, ये उधर जाके ड्रग्स लेके आया भनेर भन्दै त्यसले। चेक गर्ने बित्तिकै त भेटिहालेँ। त्यहाँ मलाई चिन्ने गार्डले चाहिँ आएर बोलायो, त्यहाँ आएर ओए तँ उठ छिटो, तेरो बाउआमा आएछ भन्यो। त्यतिखेर चाहिँ अलिकति त्यो भयो क्या, म इमोसनल्ली ब्रेक भयो क्या। अगाडिको जति पनि मेरो ब्याक स्टोरिजहरू थियो त्यसले गर्दाखेरि चाहिँ अब त बाउआमाको मन पनि मरिसक्यो होला, आउँदैन नै भन्ने थियो क्या। तर त्यसले मेरो एकदमै मेरो जुन त्यो ब्याड थट्सहरू भनौँ अथवा मेरो जुन त्यो प्री प्लान माइन्ड थियो त्यो पुरै नै ब्रेक थ्रु भयो त्यतिखेर। मैले त्यो भित्रबाट डिसाइड गरेँ क्या, होइन हो, किनभने यसको एन्ड त यही नै हो नि त।
जस्तो तपाईँले अब यसबाट जुन अवेरनेस प्रोग्रामहरू गरिरहनु भएको छ, कसरी गर्न थाल्नुभयो, अहिले के गर्दै हुनुहुन्छ?
An internationally recognized degree, MIT, Kathmandu.
ल, तपाईँको स्टोरीबाटै सुरु गरौँ। तपाईँ चण्डीगढमा काम गर्न जानुभएको थियो क्यारे?
हजुर।
त्यहाँबाट सुरु गरौँ न। कसरी काम गर्नु चाहिँ कसरी पुग्नु तपाईँ?
त्यतिखेर चाहिँ अब मेरो साथी एकजना हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ पहिल्यै त्यहाँ गएर आइसक्नु भएको रहेछ। अनि उहाँ आउनु भएपछि चाहिँ मलाई भेट्नुभयो काठमाडौँमै। अनि त्यसपछि उहाँले मलाई अप्रोच गर्नुभयो कामको लागि, राम्रो छ काम, जाम, अब ड्रिम्सहरू धेरै छ हाम्रो होइन, अब सँगसँगै हिँडेको साथी हो, त्यही भएर अब पहिला सुरु तिमीलाई नै लिएर जानु मन लाग्यो होइन, अब तिमी पहिला नजिक पनि थियौ, तिम्रो फ्यामिली सिचुएसन्सहरू सबै मलाई राम्रोसँग थाहा छ, त्यही भएर चाहिँ हामी जाऊँ, अनि त्यसपछि त्यहाँनिर कामहरू बुझौँ। मैले पनि गरेको अहिले धेरै राम्रो भइसक्यो, अब अलिकति सो अफ पनि होइन, हल्का उताबाट आउँदाखेरि अलिकति फरक, अलिकति डिफ्रेन्ट लुक होइन, अनेक कुराहरू देख्दाखेरि अब म पनि अलिकति एट्र्याक्ट भइहालेँ त्यो कुरासँग। अनि त्यसपछि त्यही कुराले चाहिँ म उसँग इन्डियामा गएको थिएँ, चण्डीगढमा। तर त्यहाँ पुगिसकिसकेपछि चाहिँ अब एउटा ठुलो हल, अब ठुलो हलमा तपाईँको अब एकदमै ठुलो चियरअप, लाइक स्टेडियममा जस्तै होइन, सबैजना आफ्नो आफ्नो स्लोगन्सहरू कराइरहेछ, आफ्नो आफ्नो टिमलाई चियरअप गरिराखेको छ। अनि त्यहाँ पुग्दाखेरि सबजना अब सुट प्यान्ट बुट प्यान्टमा होइन, अब आफू त नर्मल टी सर्ट प्यान्टमा गएको, त्यहाँ जाँदाखेरि अब सब मान्छे अब एक हिसाबले एकदमै लग्जरी टाइपको मान्छेहरू देखेँ। अब त्यो देख्दाखेरि त अब ओ ल, अब चाहिँ यहाँ मेरो ड्रिम फुलफिल हुन्छ कि यहाँ काम गऱ्यो भने चाहिँ होइन, अब ठुल्ठुलो मान्छेहरू छन्, राम्रो राम्रो गाडीमा हिँडेको छन्, राम्रो राम्रो ड्रेसहरू लगाएर हिँडेछन् भन्ने सोच आयो क्या त्यतिखेर त्यहाँ पुग्दाखेरि।
खासमा काम चाहिँ के भनेर लगाएको थियो? खासमा काम चाहिँ के थियो?
खासमा काम चाहिँ अब तपाईँको लग्जरी आइटमहरू सप्लाई गर्ने नै, जस्तो तपाईँको फिल्म आर्टिस्टहरूको होइन, उनीहरूको चाहिँ क्लोथिङ ब्रान्डिङको त्यो छ, अनि त्यहाँबाट चाहिँ क्लोथ ब्रान्ड चाहिँ त्यहाँको क्लोथिङ्सहरू चाहिँ हामीले बेच्ने भन्ने खालको कुरा थियो। बिजनेस चाहिँ।
ओके, अनि?
हजुर, त्यही भनेर गयो। त्यहाँ जाँदाखेरि हेर्दाखेरि अब डिफ्रेन्ट ट्रेनिङ्सहरू चाहिँ हुँदो रहेछ, डिफ्रेन्ट जोनमा डिफ्रेन्ट सेसनहरू होइन, अनि डिफ्रेन्ट ट्रेनिङ्सहरू भइरहेको हुँदो रहेछ। अनि म पनि बसेँ त्यहाँनिर, बस यहाँनिर भन्यो, अब बसेँ। बस्दाखेरि अब मोटिभेसनल कुराहरू, इमोसनल कुराहरू होइन, फ्यामिलीको दुःख यताउता बुझ्नुपर्छ गर्नुपर्छ भन्दाखेरि अब त्यो फुल अहिले आएर बुझ्दाखेरि चाहिँ ब्रेन वासको एउटा हुन्छ नि त्यो कुरा चाहिँ एप्लाई भएको रहेछ त्यतिखेर होइन। अब इमोसनल्ली पनि ब्रेकडाउन भयो त्यतिखेर, रुयो पनि, कतिजना रुयो पनि त्यतिखेर होइन। अब फ्यामिलीको दुःखहरू बुझाउँदा कसले चाहिँ, किन हामी एउटा इमोसनल बिइङ हो नि त, त्यो इमोसनली कुराहरू आउने बित्तिकै चाहिँ हामी छिट्टै पग्लिहाल्छौँ क्या। अनि मलाई पनि लाग्यो होइन यार, बाबुआमाको दुःख छ, गरेछ, गर्नुपर्छ हो नि। म पनि अब नेपाल फर्केँ, किन त्यो समयसम्म चाहिँ इन्भेस्टमेन्ट लगिसकेको थिएन कि त्यतिखेर चाहिँ सुरुमा उसले देखाउन लगेको थियो।
ओके, सो म अलिकति यसमा म सोध्दै सोध्दै ल। सो फर्स्ट अफ अल तपाईँको कोही साथी आउनुभयो, अनि त्यसपछि उसले चाहिँ ल ठिक छ, यस्तो काइन्ड अफ लाइफ पोसिबल छ, ल इन्डियामा गयो भने चाहिँ यस्तो यस्तो काम हुनेवाला छ, त्यतिखेर तपाईँलाई के काम भनेर भनिसकेको थियो। अनि यसो तपाईँ काम हेर्नु जानुभयो, काम जाँदाखेरि हेर्नु जाँदाखेरि चाहिँ त्यसपछि त्यो ओरिएन्टेसन क्लास यताउति त्यो सबै कुराहरू भयो। अनि त्यसपछि के भयो?
त्यही त, त्यो पछि चाहिँ अब त्यो ओरिएन्टेसन क्लासहरू भइसकेपछि चाहिँ अब मलाई पनि इन्करेज भयो क्या, होइन गर्नुपर्छ, थोरै इन्भेस्टमेन्ट त हो होइन, अब म चाहिँ मिनिमल इन्भेस्टमेन्टबाट सुरु गर्छु भन्नुभयो क्या।
कस्तो काइन्ड अफ इन्भेस्टमेन्टको कुरा गरेर चाहिँ हामीहरू यो पिरामिड स्किमहरू टाइपको हो, एकजना पछि दुईजना तान, तिनजना तान टाइपको होला? Okay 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 okay.
अब त्यतिखेर थाहा भएन, अब उनीहरूले फेरि बुझाउँदो रहेछ पिरामिड स्किम भने यो हो, यो बिजनेस यो हो, त्यो बिजनेस त्यो हो, बिजनेसको टर्म्सहरू। अब कहिले बिजनेस नपढाए मान्छे त्यहाँ गइसकेपछि अब बिजनेसको विभिन्न टर्म्सहरू त पढाउँदो रहेछ। त्यति पढाउँदाखेरि उनीहरूले आफ्नो विषयमा क्ल्यारिफिकेसन दिँदाखेरि त ट्रस्ट त बन्यो नि त एक हिसाबले।
डेन्जरै भन्छ।
अनि होइन ठिकै छ, अब नेपाल जान्छु होइन, अब लो इन्भेस्टमेन्टबाट सुरु गर्छु, फ्यामिलीलाई दुःख नदिउँ। अब लो इन्भेस्टमेन्ट भनेको तपाईँको 1 लाख थियो क्या।
लो इन्भेस्टमेन्ट भनेको 1 लाख, प्रिफर्ड इन्भेस्टमेन्ट भनेको कति त्यसो भए त? 1 लाख नै लो।
1 लाखबाट जति पनि जानु पायो माथि।
ए ओके।
तपाईँको 1 लाखले मैले स्टक किन्ने हो क्या त्यहाँ तपाईँको क्लोथिङ। अब जस्तै मैले अब के भन्छ, मलाई मेरो फ्यामिली जिस्काउनुहुन्थ्यो कि 1 लाखको सर्ट लगाइरहेको छ यसले भन्नुहुन्थ्यो क्या। अब पछि म त्यताबाट फर्केर आएपछि होइन, किनभने अब घरबाट त 1 लाख मैले बिजनेस इन्भेस्टमेन्टको लागि भनेर लिएर गएको, त्यहाँ गइसकेपछि चाहिँ अब जस्तो प्रडक्ट्समा चाहिँ मैले इन्भेस्ट गर्नु पऱ्यो, जस्तो सर्ट हुन्छ, प्यान्ट हुन्छ होइन, अब ब्लेजर्सहरू हुन्छ, अब लेडिज प्रडक्ट्सहरू पनि हुन्छ। अब म चाहिँ अब केटाहरूकैमै इन्भेस्ट गरौँ भनेर केटाहरूकै क्लोदिङमा इन्भेस्ट 1 लाख चाहिँ म इन्भेस्ट गर्छु भनेर गएको।
सो यो भनेको चाहिँ कुनै आर्टिस्ट, सेलिब्रिटी कसैको चाहिँ merch or whatever it is kind of production हो, लुगाको प्रडक्सनहरू जुन चाहिँ बेच दिनुपर्ने।
हजुर, तर यो बिगेस्ट स्क्याम, एकदम बिगेस्ट स्क्याम, किनभने तपाईँको यस्तो यस्तो सेलिब्रिटी ल्याइदियो त्यहाँ होइन।
साँच्चीकै हो त त्यो चाहिँ?
अँ, ल्याइदियो के, हामीलाई लग्यो पनि होइन। अब के भन्छ, प्रडक्ट लन्चिङ भन्यो नयाँ त्योको लागि तपाईँको मोडल्सहरू ल्याएछ होइन, अब मेल फिमेल मोडल्सहरू ल्याएछ।
पपुलरहरू नै।
एकदम पपुलर। अब लग्जरी ठाउँमा लगेर तपाईँको अब हुन्छ नि त्यहाँनिर अब पुरा सो अफ गरिसकिसकेपछि त कसलाई चाहिँ ट्रस्ट बन्दैन होइन। अब कहिले गरेको पनि छैन, कहिले परेको पनि छैन। अब फर्स्ट टाइममै त्यस्तो ठाउँमा पुग्दाखेरि त अब ल टिचर, अब मैले जे जति गरेँ पनि गरेँ पहिला, अब चाहिँ मेरो सायद मिस्टेक्सलाई सुधार्ने टाइम होला, किनभने मोटिभेसनल त्यस्तै हुने क्या तपाईँको, बर्न टु विन होइन, यताउता अब अगडम बगडम अब धेरै कुरा हुन्छ।
डेन्जर है।
तपाईँको ब्रेन वास त तपाईँको अब के भन्ने, अब त्यहाँ अब मायावी त्यो मायाजाल लागा जस्तो हुन्छ क्या त्यहाँ। अब त्यो उनीहरूको कुराले त्योभन्दा बाहिर अरू अप्सन छैन, मेरो लागि अप्सन यही नै हो, यही नै मेरो लागि अपर्च्युनिटी हो, मैले गर्नै पर्छ भन्ने खालको एउटा हुन्छ नि त्यो माइन्ड सेट चाहिँ बनिसक्छ क्या त्यहाँ।
त्यो जुन ओरिएन्टेसन काइन्ड अफ क्लास तपाईँले भन्नुभयो, त्यतिखेर चाहिँ तपाईँ एकदमै लक्ड इन भइसक्नु भएको थियो कि स्टिल त्यहाँ पनि ओहो केही शङ्का लाग्ने कुराहरू चाहिँ छ, यो कुरा चाहिँ मलाई खै के हो के हो जस्तो भएको छ, त्यस्तो भएको थियो कि कम्प्लिटली तपाईँ लाइक ओके ओके भइसकेको थियो?
होइन, ओके, म त पुरै ओके भइसकेँ।
फुल अन त्यसरी उनीहरूले कन्भिन्स गर्छ, सो अरू मान्छेहरू पनि त्यस्तै हो?
त्यस्तै।
प्रिटी मच कन्भिन्स नै।
फर्स्ट टाइम जाँदा चाहिँ त्यति भएँ म, कन्भिक्टेड भएँ, नेपाल पनि आएँ, घरमा पनि भनेँ, इन्भेस्टमेन्ट पनि लिएँ, मैले गएँ। तर सेकेन्ड टाइम जब म गएँ, इन्भेस्टमेन्ट मैले पुरै इन्भेस्टमेन्ट चाहिँ गरिनँ क्या त्यहाँ। मैले इन्भेस्ट पैसा चाहिँ लगानी लगाएन, किनभने अब मेरो अर्कै कुरा चलिरहेको थियो नि त भित्रभित्रै। फेरि अब त्यो एउटा भित्रको सर्भाइभल मुड मेरो अर्कै थियो क्या। फेरि त्यहाँ पैसा इन्भेस्ट गर्नु अगाडि चाहिँ म केही कुरा चाहिँ अलिकति सोध्छु भन्ने त्योमा चाहिँ थिएँ म। अनि त्यहाँ जाँदै गर्दाखेरि सेकेन्ड टाइममा चाहिँ मलाई अलिकति डाउट लाग्न थाल्यो क्या, यो चाहिँ होइन मान्छे नै तानेर चाहिँ गर्ने बिजनेस हो जस्तो लाग्न थाल्यो। किनभने फर्स्टमा म पुग्दाखेरि चाहिँ मलाई त्यो फिल भएन। सेकेन्ड टाइममा मसँग जाँदाखेरि त्यहाँ गएको मान्छेहरू देखेर, किनभने नेपालबाट धेरै गएको थियो त्यतिखेर, तपाईँको काठमाडौँबाटै धेरैजना जानुभएको थियो त्यतिखेर। अनि बसमा जाँदै गर्दाखेरि कुराहरू गर्दै गर्दाखेरि धेरै कुराहरू भयो नि त त्यहाँनिर। अब जतिजनाले हामीलाई लग्यो, अब उनीहरू हामीभन्दा अब अप्पर लेभलकोहरू के के भन्छ होइन, अब उनीहरूको ब्रान्चेसहरू, ब्रान्च लाइनहरू के के भन्छ, अब अपलाइन सपलाइन के के भन्छ त्यतिखेर। अनि अब हामी जाने बेलामा चाहिँ अब एकदमै एकदमै फ्यामिलीमा स्ट्रगल भएकोहरू, लोनसँग स्ट्रगल गरिराखेकोहरू होइन, कतिजना अब मर्नु बाँच्नु स्टेजमा चाहिँ अब लास्ट अप्सनमा बसेको मान्छेहरू, त्यो ऋणले डुबेर होइन, अब त्यस्तो खालको मान्छेहरू जाँदाखेरि त धेरै कुराहरू सेयरिङ हुन्छ। त्यो कुराहरू सेयर गर्दै जाँदाखेरि चाहिँ भित्रभित्रै डाउट लाग्न थाल्यो क्या, किनभने उनीहरूले जो मसँग सेकेन्ड टाइम गइरहेको थियो उनीहरूले अब फेरि जाने हो नेपाल गएर अझै साथीहरूलाई चाहिँ इन्करेज गरेर लिएर आउनुपर्छ इन्भेस्टमेन्ट गर्नलाई, जति धेरै इन्भेस्टमेन्ट भयो माथि त्यति हामीलाई सजिलो हुन्छ भन्ने बित्तिकै चाहिँ मलाई त्यहाँबाट चाहिँ होइन केही न केही गर्नुपर्छ।
कुछ गडबड टाइपको भयो। पहिलोचोटि जाँदाखेरि त्यो फिल भएको थियो नि तपाईँलाई? फिलै भएको थिएन त्यो मान्छे अरू ल्याउने यताउति कुरा।
फिलै।
सेकेन्ड टाइम चाहिँ ए ओके यहाँ त मान्छे ल्याउनु पर्ने काइन्ड अफ। र यो पहिला तपाईँले यस्तो काइन्ड अफ स्किमहरू सुन्नुभएको थियो, यसो यसो यो यसो यसो ब्रान्च गर्दै लग्ने भन्ने काइन्ड अफ कुरा पहिलोचोटि?
मलाई भएन पहिलोचोटि त्यतिखेर मेरो लागि एकदम फर्स्ट टाइम।
हुन पनि हो त त्यो टाइमको अराउन्डमा भन्यो भने 2000देखि 2010-12को अराउन्ड, 15को अराउन्ड यो टाइमहरू भनेको अलिकता यस्तो पिरामिड स्किमहरू अलिकता पपुलर भइरहेको या भन्छ आउनु थालेको टाइम पनि हो भर्खर भर्खर। अब अहिले आउँदाखेरि त हामीले अलिकता बुझ्छौँ, तर त्यतिखेर भनेको मैले पनि कति मेरो अराउन्डको मान्छेहरूले देखेको छु त्यो प्रडक्टवाला थिङहरू। अब त्यो सेलिब्रिटीको लुगा सुगा नै नहोला तर केही क्रिम, साबुन, यो त्यो खानेकुरा यस्तो यस्तो गरेर चाहिँ त्यसरी चाहिँ स्किम गर्दो रहेछ।
अब त्यतिखेर म जानुको नि कारण थियो अब, किनभने अब अलिकति हुन्छ नि, आफूले पहिला गरेको मिस्टेक्सहरू पनि रियलाइजेसन त हुन्छ नि मान्छेलाई, आफूले गरेको गल्तीहरू।
त्यतिखेर खासमा के थियो तपाईँको?
त्यतिखेर चाहिँ म अब एक हिसाबले भन्दाखेरि ड्रग एडिक्सनमै थिएँ।
ए, अलरेडी हुनु
अलरेडी थिएँ त्यतिखेर। अनि त्योभन्दा अगाडि धेरैचोटि अब पुलिस चौकीहरू बसिसकेको होइन।
ए, त्योभन्दा अलरेडी अगाडि नै तपाईँको एउटा हिस्ट्रीले गर्दा तपाईँ इन अ वे मेरो यहाँबाट निस्किने बाटो चाहिँ यही हो जस्तो भयो।
हजुर, अब मलाई त फुल्ली म कन्भिन्स भएँ नि त, किनभने उनीहरूले त्यो टर्म्सहरू छुइदियो क्या होइन। कतिजनाको लागि लास्ट अप्सन हुनसक्छ, कतिजना अब त्यो भनौँ न, अब तपाईँहरूको लागि फर्स्ट अपर्च्युनिटी हुनसक्छ, ग्र्याब गर्नुहोस् होइन, धेरै पनि होइन, 1 लाखमा के बिग्रिन्न। अब त्यो एउटा हुन्छ नि, अब उनीहरूको त्यो ब्रेन वासिङको सिस्टम नै फरक क्या। त्यो कुरा गर्दै जाँदा म त कन्भिक्टेड भइहालेँ, किनभने मैले अब धेरै मिस्टेक गरिसकेको थिएँ पहिला इन अ पास्टमा होइन, फ्यामिलीलाई धेरै दुःख दिइसकेको थिएँ। अब होइन, लाइफ बनाउँछु, फ्यामिलीको लागि केही गर्छु भन्दाखेरि त गर्ला नि त भनेर चाहिँ मैले घरमा एप्रोच गरेँ पैसा। अब दिनलाई गाह्रो गाह्रै थियो होइन। अब हामी मिडल क्लास फ्यामिलीको मान्छेहरू, अब घरमा बाबा एकजनाको कमाइ, सबैलाई त गाह्रो हुन्छ सबै कुराहरू त्यो भन्नलाई। तर पनि अब कसो कसो गरेर फ्यामिलीले दिएर पठाउनु भएको छ त्यतिखेर।
सुरुमा चाहिँ के भन्दाखेरि कसरी सोच्नुभयो? उहाँलेहरूले पनि यो स्क्याम हुनसक्छ भन्ने हिसाबले बुझ्नुभयो कि बुझ्नुभएको थिएन?
सोझो, फ्यामिली पनि सोझो। अब त्यो थाहै छैन कि त्यता अगडा मगडा कुरा केही थाहै छैन। अब कुरा गर्दाखेरि मैले भने साथी गएर आएर रहेछ, उसले चाहिँ अब त्यहाँनिर कम्पनीमा छ, जाम कम्पनीमै काम गर्ने भनेछ, कम्पनीको प्रडक्ट सेल्सको लागि हो, सुरुको रेजिस्ट्रेसन चाहिँ नेपाली यति यति लाग्दो रहेछ। अब मैले त्यही मैले कुरा बनाएर भने नि त, अब साथीले एज it is भनेको मैले भनेको भइदिए भए सायद केही उहाँहरूले हिन्ट पाउनुहुन्थ्यो होला होइन। तर अब मैले कुरा बनाएर भनिदिएँ, सो उहाँले मलाई ट्रस्ट गरेर दिइहाल्नु भयो पैसा, ल ठिक छ नि त गर भनेर, गर केही हुन्छ भनेर पठाइदिनु भयो।
त्यो पनि तपाईँ त्यतिखेरसम्म यहीँ हुनुहुन्थ्यो, काठमाडौँमै बेस हुनुहुन्थ्यो। ओके, अनि
त्यो चाहिँ अब त्यो पछि म सेकेन्ड टाइम पैसा लिएर जाने बेलामा चाहिँ त्यो कुराहरू भयो त्यहाँ। त्यो भइसकिसकेपछि चाहिँ मलाई डाउट लाग्यो, होइन म इन्भेस्ट गर्दिनँ। मसँग जाने साथीसँग झगडा पऱ्यो कि त्यतिखेर। मैले इन्भेस्ट गरेपछि उसले प्रफिट पाउने हो नि त, मैले इन्भेस्टै गरेन, उसले पैसै नपाउने भइसकेपछि त ऊ मसँग अलिकति नेगेटिभ हुन थालिहाल्यो, बिच्किन थालिहाल्यो। अनि अब जाँदै गर्दाखेरि पनि अब इन्डियाको बोर्डरबाटै हामीले ड्रग्सहरू लिएर गएको है। हामी जाँदै गर्दाखेरि तपाईँको के भन्छ यता टनकपुर साइडबाट भन्छ, यता के भन्छ महाकाली बोर्डर साइडबाट हामी गएको। त्यतिखेर हामी इन्डिया क्रस हुँदाखेरि पनि अब इन्डियाभित्र छिरिसकेपछि त त्यहाँ त अब बजार नै थियो भनौँ न एक हिसाबले। अनि हामीलाई पुग्ने चाहिँ लिएर गएको थियौँ ट्याब्लेट्सहरू, अरू त होइन, ट्याब्लेट्सहरू चाहिँ लिएर गएको थियौँ, मेडिकल प्रिस्क्राइब मेडिसिन्सहरू चाहिँ टन्नै बोकेर गएको थियौँ त्यहाँबाट। अनि जाँदै गर्दाखेरि बाटोमा झगडा परिसकेको थियो। अब उसले गर भन्ने, म नगर भन्ने, किनभने म आफू त फसेँ, मलाई थाहा भयो। अब मैले घरमा यो पैसा रिटर्न गर्छु भन्दाखेरि पनि मलाई फेरि अब त्यो एउटा एडिक्सनमा भइसकेको कारणले गर्दाखेरि मन पनि लागेन क्या, अब दिन्छु भन्न पनि मन लागेन। अब यो पैसाले मैले के गर्ने भन्ने पनि मलाई दिमागले काम गरेन क्या त्यतिखेर कि। म पैसा पनि इन्भेस्ट गरेर म अरूलाई ल्याएर फसाउन पनि चाहन्न, म फसिसकेँ, तर म घर गएर फेरि भन्छु भन्ने आँट पनि आएन क्या मलाई। अब जे हुन्छ यहीँ हुन्छ, अब लाइफ यहीँ सिद्धिने हो भने पनि सिद्धिन्छ भन्ने हिसाबले चाहिँ म वहीँ बसेँ लगभग 7-8 महिना। म सेकेन्ड टाइम गएपछि चाहिँ 7-8 महिना फ्यामिलीबाट फुल कन्ट्याक्टलेस। अब त्यतिखेर त अहिलेको जस्तो सोसियल मिडियाको त्यो पनि थिएन, कनेक्सन्सहरू पनि हुन्थेन त्यतिखेर। वाइफाईहरू एकदमै कम मान्छेको घरमा हुन्थ्यो, जो पायो त्यहीको घरमा हुन्थेन होइन। अनि फ्यामिलीसँग फुल आउट अफ कनेक्सन 6-7 महिना लगभग।
एकचोटि पनि कुरा भएन?
एकचोटि पनि कुरा भएन।
घरमा के भनेर जानुभएको थियो?
घरमा त अब जे होस् म त्यहीँ हुन्छु, सेफै हुन्छु।
7-8 महिनासम्म उतै हुन्छु।
नम्बर म उता बेसी नम्बर लिएर कल, किन अब नेपालीलाई नम्बर लिन गाह्रो छ नि त इन्डियामा होइन। प्यान कार्ड भन, यता भन, उता भन, विभिन्न प्रोसेसबाट गएपछि बल्ल चाहिँ हामीले त्यहाँबाट सिम पाउँछ। त्यही पनि नेपालीलाई नै नेपालीको नामबाट सिम पाउन चाहिँ धेरै गाह्रो छ। अब उताकै कसैसँग कुरा गरेर चाहिँ गर्नुपर्छ। अनि नेपालीलाई चाहिँ त्यहाँ सिम मिलाइदिने एकजना अब ब्रोकर नै थियो त्यहाँ मान्छे। अनि उसलाई चाहिँ हाम्रो डकुमेन्ट दिएपछि उसले चाहिँ इन्डियाको प्यान कार्डहरू निकालिदिने, उताकै एसबिआई एकाउन्टमा ब्याङ्क खोलिदिने, ब्याङ्क एकाउन्ट खोलिदिने, अनि पछि ट्रान्जेक्सन भयो भने त्यहीँबाट गर्नु, एसबिआईबाटै गर्नु भनेर चाहिँ उनीहरूले त्यसरी एकाउन्टहरू पनि खोलिदिन्थ्यो।
ओके, सो त्यहाँ पुग्नुभयो तपाईँ, अब ल 6-7 महिना, 7-8 महिनाको लागि म यहीँ बस्छु, जे छ what ever it is म यहाँ फिगर आउट गर्छु, फिगर आउट नगरेसम्म म फर्किँदिनँ।
हजुर।
त्यतिखेर फिगर आउट चाहिँ के गर्नुभयो त त्यतिखेर?
त्यतिखेर त अब झन् एडिक्सनको जर्नी झन् हार्ड हुँदै गयो।
सो इन्भेस्टमेन्टको कुरा सक्यो त्यसपछि। तपाईँले अरू अपर्च्युनिटिजहरू पनि खोज्न थाल्नुभयो होला।
हजुर, अरू त अब कामको अपर्च्युनिटी खोज्ने त त्यो नै भएन क्या। किनभने मसँग जानेहरू पनि अलरेडी फ्रस्ट्रेटेड भएकै मान्छेहरू थियो जो मसँग हुनुहुन्थ्यो। अनि पछि सबैजना फेरि फर्के, कतिजना फेरि पनि होइन टिम लिने, टिम बिल्ड गर्ने भनेर नेपाल फर्के। अनि म चाहिँ फर्किनँ त्यतिखेर। मसँग अर्को एकजना साथी हुनुहुन्थ्यो, सिनियर नै हुनुहुन्थ्यो, अनि उहाँ र म मात्र थियौँ। अनि हामीले एउटा रुम लियौँ त्यहाँबाट, किनभने त्यहाँनिर चाहिँ कोलोनी टाइपको थियो। कोलोनी जस्तोमा चाहिँ ग्रुपसँग बस्न मिल्ने, अब ग्रुपसँग नबस्ने भनिसकेपछि हामी बाहिर रुम लिएर बस्नुपर्ने। अनि हामीले बाहिर रुम लिएर बस्यौँ। अनि त्यतिखेर चाहिँ झन् एडिक्सनको मेरो डिपर जर्नी सुरु भयो क्या। लाइक अब तपाईँको ट्याब्लेट कति मात्र खाने होइन, अब त्यो पनि भएन। अब त्योभन्दा अगाडि अलिअलि अब नेपालमै हुँदाखेरि चाहिँ अब अलिकति अप्पर ग्रेड ड्रग्सहरू ट्राई गरिसकेको, अनि इन्डियामा झन् पाउँछ भनिसकेपछि चाहिँ हामीले लोकलहरूलाई खोज्न थाल्यौँ त्यहाँनिर।
लोकलहरूलाई खोज्दै गर्दाखेरि चाहिँ भेटायौँ कि अब खाने मान्छेले भेटाइहाल्छ, खाने मान्छे होइन। अनि भेटायौँ, उसलाई कुरा गर्दाखेरि चाहिँ उसले चाहिँ ल ठिक छ म ल्याइदिन्छु, ल हिँड जाउँ भनेर हामी गयौँ। जाँदाखेरि त तपाईँको नेपाली 70 रुपियाँमा 10 एमएलको बोतल पाउँदो रहेछ कि, यत्रो 10 एमएलको बोतल। त्यहाँ चाहिँ अब यहाँ युज गर्ने अरू नै छ, पछि हामी कुरा गर्दै जाँदा भनौँ न तपाईँलाई।
नामहरू त भन्नु कुरै भएन त्यहाँतिर। ओके।
10 रुपियाँमा लगभग तपाईँको नेपाली 60-70 रुपियाँमा 10 एमएल चाहिँ पाउँदो रहेछ क्या यत्रोमा। अनि त्यहाँको युजर्सहरूले टिका लगाउने भन्दो रहेछ, सुई लगाउनलाई चाहिँ टिका लगाउने भन्दो रहेछ। अनि हामीले सुई भन्दा बुझ्दै बुझेन पहिला उसले, अनि पछि उसले त्यो देखाइसकेपछि यही हो, यो सुईमा हान्ने भन्दाखेरि उसले इसको त टिका बोल्ता है भनेर भन्यो। त्यसपछि चाहिँ यति धेरै किनेर ल्याएँ मैले, यति धेरै किनेर ल्याएँ होइन। अनि हामी त्यो जुन दाइ हुन्थ्यो मसँग, हामी दुईजना बसेर बिहान उठेदेखि बेलुका त्यो दिन कति बित्यो नै थाहा हुन्थेन क्या हामीलाई क्या। त्यो रुममा बसेर खाएको खाइ गरेको भएर खायो, झुल्यो, सुत्यो, फेरि उठ्यो, फेरि खायो, झुल्यो, सुत्यो। अब त्यहीँ अब रोटी मगायो, खायो, अब हुन्छ नि त्यो लाइफै त्यही कोठाभित्र थियो कि। अनि यति चाहिँ मलाई याद छ, त्यहाँ रुम सफा गर्न आउनेले चाहिँ भन्थ्यो कि हाम्रो सारा चण्डीगढ में भी भाइ इतना मेडिकल से सिरिन्ज नहीं निकलता जितना तुम्हारा रुम से निकल रहा है भन्थ्यो अब त्यतिखेर।
म एकछिन यो पार्टलाई चाहिँ मैले पज गरेर तपाईँलाई सोध्छु कपल अफ थिङ्सहरू। पहिलो सुरु गर्नु भन्नुभएको त्यहाँ गएर अनि त्यसपछि हार्डर ड्रग्समा लाग्नुभयो। त्योभन्दा अगाडि यो काइन्ड अफ ड्रग्सहरू ट्राई गर्नु
त्योभन्दा अगाडि गरिसकेको थिएँ, तर नेपालमा त एकदम एक्सपेन्सिभ थियो नि त।
ओके।
एकदम एक्सपेन्सिभ।
त्यहाँ झन् एक्सेसिबल भयो त्यो।
त्यहाँ एक्सेसिबल भयो एकदम, अब अफोर्ड गर्न सके, अफोर्डेबल भयो थियो कि अब एक हिसाबले भन्नुपर्दाखेरि।
कस्तो हुने रहेछ त्यो जुन तपाईँले डिस्क्राइब गरिरहनु भएको छ, जुनमा चाहिँ फुल डे तपाईँ तपाईँको साथी दिनभरि बस्नुहुन्थ्यो, अनि त्यसपछि समबडी कमेन्टेड कि लाइक यति धेरै सिरिन्जहरू छ भनेर, त्यो पोइन्टमा तपाईँलाई रियलाइजेसन हुन्छ कि हुँदैन कि लाइक म ओके, म एउटा साइकलमा पसिरहेको छु भनेर?
हुन्छ, हुन्छ। हुन्छ, त्यो हुन्छ। मलाई चाहिँ हुन्थ्यो, अब मसँग हुने साथीलाई हुन्थ्यो हुन्थेन मलाई थाहा छैन, त्यो उहाँको आफ्नो पर्सनल कुरा भयो होइन। तर मलाई चाहिँ फिल हुन्थ्यो क्या, ल म अब कस्तो लुपहोलमा फसेँ होइन, अब लाइफ यत्तिकै सिद्धिन्छ होला यही कोठामा पनि। अब ओभरडोजको केसेसहरू धेरै थियो, साथीहरू धेरैजना ओभरडोजले गइसकेका थियो त्योभन्दा अगाडि पनि। अनि होइन ओभरडोजले नै जान्छ कि क्या हो भनेर फेरि बाटो पनि त्यही एट the same time बाटो पनि होइन, ठिक छ म यति लिन्छु, यतिको डोजले चाहिँ मलाई त्यति असर चाहिँ पार्दैन भन्ने त्यो एउटा पनि हुन्थ्यो क्या दिमागमा। तर अब त्यही हो, अब धेरै पाइसकिसकेपछि अब एउटै रुममा बसेर दुईजनाले धेरै समय, अब कति समय पनि थाहा छैन है। तर जस नेपालबाट तेस्रोचोटि हाम्रो टिम फर्किसकिसकेपछि चाहिँ त्यो तेस्रो टिमसँग चाहिँ म नेपाल फेरि फर्केँ कि, किन अब त्यहाँ पैसा पनि सिद्धिसक्यो, खाएर सिद्धियो, किनभने अब ड्रग्स पो सस्तोमा पायो त लिभिङ कस्ट त थियो नि त, फेरि त्यहाँ रुमको रेन्ट त तिर्नुपर्ने थियो, आफूले खाएको रोटी पराठाको पैसा त तिर्नुपर्ने थियो होइन। त्यो सबै पैसा त सिद्धिसकेको थिएँ क्या मैले। अब नेपालबाट लगेको सर्टन अमाउन्ट त त्यहाँ अब लगभग 5-6 महिना बस्दाखेरि अर्को साथीको पैसा होइन लगभग सिद्धिएर अब दुईजनै हामी अब एकचोटि चाहिँ फर्क्यौँ, अब नेपालै फर्क्यौँ, जे हुन्छ हुन्छ, अब बरु घरै नजाने भन्ने एउटा हुन्छ नि सोचाइमै नेपाल फर्केको त्यतिखेर फर्किँदाखेरि पनि।
भनेपछि त्यो बेलासम्म त एकदमै सिरियस भइसक्यो एउटा हिसाबले बुझ्नुभयो। अनि त्यसपछि भन्न त्यहाँ त्यति बेलासम्म पनि जुन पैसाले सर्भाइभ गराउनु भएको थियो त्यो भनेको त्यही बेलाको 1 लाख हो?
हजुर, त्यही बेलाको 1 लाख।
काम गर्नै सकिएन।
1 लाख।
काम गर्नै सकिएन। अनि that's like त्यतिखेर भन्दा धेरै अमाउन्ट अफ मनी पनि हो, I understand त्यो त क्या।
केही गर्नु सकेन कि अब एक हिसाबले अब त्यो हुन्छ नि, अब त्यस्तै खालको व्यवहारहरूमा परेको भइदिए भए सायद थाहा पनि हुन्थ्यो होला होइन। अब अथवा आफूले कमाएको, कहिले कमाएको भए चाहिँ थाहा हुन्थ्यो होला त्यसको भ्यालु पनि। तर अब त्यो आफूले कहिले नगरे भएर चाहिँ अब त्यो आइडियै भएन क्या मलाई त। त्यति हुने बित्तिकै चाहिँ अनेस्टली भनेको मलाई नेपालबाट अरूलाई लगेर फसाउनु चाहिँ मन लागेन होइन। एकचोटि आएँ, त्यो सेकेन्डचोटि आउँदाखेरि आफू पहिलोचोटि गएर आएपछि सेकेन्डचोटि पैसा लिने बेलामा त कसैलाई त भन्नु पऱ्यो नि त, मैले यसरी बिजनेस गर्दैछु इन्डियामा, यसरी जाने भए जाऊँ भनेर भन्न चाहिँ मैले एकजनालाई भनेँ होइन। ऊ फेरि अलरेडी विदेशमै थियो, विदेशबाट आएको थियो। अर्कोचोटि तिमी आउँदाखेरि सोचौँ न त, म अर्कोचोटि नेपाल आउँदा भनेर उसले गएको। त्यसपछि चाहिँ मनै लागेन क्या मलाई, कसैलाई एप्रोच गरेर जाऊँ भन्नै मन लागेन त्यो टाइममा।
किन भन्दा आफू त एउटा हिसाबले बल्ल बुझिरहेको छ, यो यही सोचे जस्तो होइन रहेछ भनेर अरूलाई पनि किन तान्ने त।
हजुर, त्यस्तो भयो।
सो त्यहाँबाट अनि त्यसपछि फर्किने प्लान गर्नुभयो?
हजुर।
अनि?
फर्किँदाखेरि पनि एकदमै रिस्क लिएर फर्क्यो, किन अब लास्ट टाइम नेपाल गइँदैछ, अब आइन्छ आइँदैन पनि थाहा छैन होइन। तर अब जाँदै गर्दाखेरि चाहिँ लिएरै जाऊँ भन्ने सोच भयो फर्किँदाखेरि पनि होइन। अनि फर्किँदाखेरि पनि लिएर आएँ, 8-10 बोतल चाहिँ मैले बोकेरै आएँ, आफ्नै शरीरमा नै बाँधेर, प्राइभेट पार्टमा नै बाँधेर लिएर आएँ। अनि चेकिङ त हुन्थ्यो बोर्डरमा, तर त्यति स्ट्रिक्ट चेक चाहिँ हुन्थेन। अब प्राइभेट पार्टै चेक गर्ने खालको चेकिङ त हुन्थेन, जस्तो उनीहरूले ब्यागहरू खोताल्थ्यो, चेकिङहरू गर्थ्यो। अनि त्यसपछि हामी नेपाल छिरिसकेपछि चाहिँ नेपालबाट फेरि नेपालभित्रकै इन्टरनल बस, जस्तो तपाईँको अहिले चाहिँ इन्डिया र नेपालको डाइरेक्ट बसहरू पनि छ, दिल्ली टु पोखरा होइन, दिल्ली टु काठमाडौँ।
त्यस्तो थियो होला पहिला पनि। अब हामी चण्डीगढबाट आउँदाखेरि चाहिँ हामी दुईवटा बस चेन्ज गर्नै पर्थ्यो कि। त्यहाँसम्म आएर टनकपुर बनबासासम्म आएपछि बनबासाबाट नेपाल छिरेर बल्ल हामी त्यहाँबाट चाहिँ अर्को बस चढेर आउनु पर्थ्यो। त्यो ट्रान्जेक्सनको बिचमा चाहिँ चेकिङ हुन्थ्यो।
ओके।
चेकिङ हुन्थ्यो। अनि हाई रिस्क लिएरै लिएर आएँ त्यतिखेर, सक्सेसफुल्ली लिएर आएँ। अनि ओहो, सेकेन्ड टाइम पनि आयो भने चाहिँ त्यो सकिँदो रहेछ ल्याउने हुन्छ नि, ल्याउन चाहिँ सकिँदो रहेछ भन्ने खालको त्यो एउटा साइड बाई साइड त हुन्छ नि त, धेरै कुरा सोचिरहेको हुन्छ। त्यस्तो चाहिँ फिल चाहिँ भइरहेको थियो लिएर
सो यो पनि म मेबी पार्ट टाइमको लागि यो पनि यसो निकालेर ल्याउनु पनि सजिलो रहेछ भनेर त्यो हिसाबले पनि सोच्न थाल्नुभयो?
होइन, त्यति साह्रो चाहिँ सोचेन मैले। तर जे होस्, यदि म फेरि आइहालेँ भने हजुर, हजुर।
आफ्नो लागि चाहिँ। आफ्नो लागि चाहिँ जान आउनलाई चाहिँ ल्याउन सकिन्छ।
ल्याउन सकिँदो रहेछ भन्ने खालको चाहिँ भयो त्यतिखेर। अनि जे होस् लिएर आयो, लिएर आइसकिसकेपछि अब घर कति दिन नजाने होइन, आइसकेको लगभग एक हप्ता जस्तो हुन लागिसकेको थियो, बाहिरै बसिरहेछ, चौरतिरै सुतिरहेछ, घर गएको छैन। अब घरको मान्छेले थाहा पाइहाल्छ नि, अब मेरो मान्छे आइसक्यो तर घर आएको छैन भनेपछि त। अनि घरको मान्छेले खोज्न थालिसकिसकेपछि साथीहरूकै थ्रुहरूबाट।
किन तपाईँ घर किन नजानुभएको?
त्यो आँटै आएन क्या मलाई घर जानलाई अब।
घरमा थाहा थियो यो सिचुएसन के भइरहेछ?
अब म कहाँ पुगिसकेँ त त्यो त थाहै छैन होइन। म ड्रग्स, अब ड्रग्स लिएर म ड्रग्सको कुन स्टेजमा पुगिसकेँ त्यो त थाहै छैन उनीहरूलाई। अब त्यसमाथि इन्भेस्टमेन्ट जुन लिएर गएको थियो, अब इन्भेस्टमेन्ट मात्र होइन, फ्यामिलीको पुरै एउटा एक हिसाबले भन्नुपर्दा फ्यामिलीको ट्रस्ट नै बोकेर गएको हो होइन। फ्यामिलीले अब त्यत्रो पास्टमा जे गरे पनि अब केही गर्छु भनेर चाहिँ उसले आँटेको छ, गरोस् न त भनेर चाहिँ गरिदिएको त्यतिखेर होइन। अब त्यतिखेरको 1 लाख धेरै हो।
धेरै हो।
अहिले बरु त्यति धेरै हो भन्दैन, धेरै त धेरै हो, धेरैजनाको लागि, तर त्यतिखेर अब 2011मा 1 लाख भनेको धेरै थियो त्यतिखेर। गाह्रो पनि थियो फ्यामिलीलाई त्यति पैसा जुटाउनलाई। त्यही भएर मलाई जान आँटै आएन क्या।
सो के गर्नुभयो तपाईँ?
चौरमै सुतेर बसेँ।
कति दिनसम्म?
चौरमा लगभग एक हप्ता चौरमै।
ए?
अनि म त्यहाँ बस्दाखेरि एउटा क्याफेमा चाहिँ गइरहन्थेँ म, चियाहरू खान, चुरोटहरू खान गइरहन्थेँ। अनि त्यहाँको भाउजूले चाहिँ एकदम माया गर्नुहुन्थ्यो। अनि तँ यसरी नहिँड, तेरो फ्यामिली सबै राम्रो छ होइन, तँ एक्लै किन यसरी हिँड्छस्? अनि म रातभरि चौरमा सुतेर आउँदाखेरि चाहिँ कहिलेकाहीँ मेरो कपडामा शीतै हुन्थ्यो क्या, शीत के, शीत झरेको शीत हुन्छ नि, शीत हुन्थ्यो। अनि त्यो भाउजू एकदम इमोसनल भएर चाहिँ हुन्छ नि, जा बरु तल जा, बाबुहरू सुतिरहेको छ, उहाँको बाबु नानीहरू थियो, सानो सानो थियो। अनि जा बरु तल गएर उनीहरूको रुममा गएर तँ सुत भनेर पठाउनुहुन्थ्यो कि रेस्ट गर्नलाई। म कोही पनि होइन उहाँको, तर पनि उहाँलाई मेरो फ्यामिलीको बारेमा थाहा थियो, मलाई राम्रोसँग चिन्नुहुन्थ्यो, माया धेरै गर्नुहुन्थ्यो कि क्याफेको भए पनि। अनि पछि उहाँले नै घरको मान्छेसँग कुरा गरेर दिइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ गएँ म, घर गएँ फेरि।
अनि घरमा कसो भयो?
घर गएँ, घर गए पनि अब त्यही त नि, घर गएपछि कुरा बनाउनु त धेरै जानिन्छ नि त। अब त्यो एडिक्सनमा भइसकेपछि यस्तो यस्तो भयो, म फेरि पनि जाने हो। अब अझै पनि त्यो हुन्छ नि, आफूले त्यो पनि गर्न सकेको छैन कि मैले गल्ती गरेँ भयो भनेर मान्नै सकेको छैन क्या। अझै पनि कुरै बनाइरहेको छ, होइन म जाने हो फेरि पनि, फेरि आएको अहिले यहाँ अलिकति सिचुएसन मिलाउनलाई, यो पछि म फेरि नै जाने हो भनेर फेरि घरमा अझै झुटै बोलिरहेको छ क्या, अझै त्यो ट्रु रियलाइजेसन अझै छैन।
घरमा थाहा नै छैन त्यो कुराहरू त।
थाहै छैन।
अनि त्यसपछि?
त्यसपछि घरमै बसेर पनि फेरि खान थालेँ जुन मैले लिएर आएको थिएँ। अब धेरै दिन त टिकेन होइन, तर पनि अब टिकाइ टिकाइ खाएँ त्यतिखेर। त्यतिखेरै देखेको मेरो टोलको साथीहरूले फर्स्ट टाइम चाहिँ मैले सिरिन्ज युज गरेको फर्स्ट टाइम देखेको।
कसरी देख्यो?
चौरमा बसेर खाइरहँदाखेरि त अब ओपन एरिया भयो। अनि फुटबलहरू खेल्न आइरहन्थे साथीहरू, उनीहरू आउँदै गर्दाखेरि चाहिँ देख्दाखेरि ल यो त अब पत्तुर भएछ, सिद्धियो यसको लाइफ, अब यो त अब यो काम छैन यो भनेर उनीहरू पनि अब त्यो हुन्छ नि, अब खाना त खाने उनीहरू पनि अरू अरू चिजहरू खाने, तर अब सिरिन्जसम्म नपुगेको कारणले गर्दाखेरि चाहिँ अब सिरिन्ज खानेलाई चाहिँ छुट्टै दृष्टिकोणले हेर्दो रहेछ, खानेहरूले नै अब छुट्टै दृष्टिकोणले हेरिदिने, यो चाहिँ गइ गुज्री सिद्धियो यसको लाइफ भन्ने हिसाबले होइन। त्यो
सो जस्तो कि त्यतिखेर पनि अब पब्लिकमै बसेर तपाईँ कन्ज्युम गरिरहनु भएको छ, त्यतिखेर मतलब नलाग्ने हो कि के हो, अरूले देख्दैन भनेर सोच्नु भएको थियो कि?
त्यतिखेर हुन्छ नि, आफ्नो एटिट्युड प्रब्लम पनि हुन्छ नि त।
पनि खासै
अब मैले खाएँ, अब मैले के के नै गराएँ जस्तो कि अब म ठुलो भएँ, म हिरो भएँ, त्यसले भन्दा मैले हाई डोजको ड्रग्स खाएँ, म हिरो भएँ। त्यो टिनेजर्स टाइममा अब त्यो एउटा मेन्टालिटी हुँदो रहेछ क्या।
कति उमेरको हुनुहुन्छ त्यतिखेर?
त्यतिखेर त टिनेज नै थिएँ म।
ए हो?
18, 19, 18, 19, 18, 19 नै थिएँ म। 18, 19 नै थिएँ त्यतिखेर, टिनेजमै थिएँ त्यतिखेर त्यो टाइममा।
सो यो जुन तपाईँले भन्नुभएको छ, यो जुन टाइम पिरियड अहिलेसम्म जहाँ चाहिँ यो पोइन्टसम्म तपाईँलाई यहाँबाट निस्किनुपर्छ या त्यस्तो रियलाइजेसन केही पनि छैन?
छैन।
जस्ट लाइक समथिङ झन् एउटा त एक्सेसिबल भयो।
हजुर।
अब झन् भोलि जानलाई पनि बाटो छ कि भन्ने कुरा पनि भयो। त्यहाँतिर एउटा ड्रग त एक्सेसिबल छ, तर भोलि त्यहाँ अपर्च्युनिटी पनि पाउला, जुन हामीले सपना देख्छौँ त्यो पनि छ। फेरि घरमा आउनुभएछ, घरमा तपाईँले कन्भिन्स गर्नुभयो, इन अ वे सामसुम पार्नुभयो, अनि त्यसपछि?
त्यो पछि अब फेरि जाने कि भन्ने कुरा भयो जानलाई चाहिँ। तर त्यसकै बिचमा चाहिँ अब फेरि अब त्यही घर एरियातिरै अब भनौँ न झगडाको केसहरू पनि पऱ्यो त्यही टाइम पिरियडमा नै। अनि त्यतिखेर चाहिँ फेरि कस्टडीमा बसेँ म लगभग हप्ता दिन जस्तो कस्टडीमा बस्नुपर्ने सिचुएसन भयो। त्यतिखेर फेरि थर्ड टिमहरू गइसकेको थियो। जुन टिम आएको थियो, अब फेरि एक्लै जान्छु भन्ने चाहिँ अब त्यो आँटै नहुने क्या। अब त्यो इन्डिया जस्तो ठाउँमा होइन, ग्रुप जाँदाखेरि त कति हेप्थ्यो त्यहाँ पारी पुगिसकेपछि होइन, अब एक्लै जाने भन्ने त आँटै भएन। त्यो पछि चाहिँ म त्यतै बसेँ, त्यतै बसेँ। तर अब साथीहरूसँग फेरि डुल्न थालेँ क्या। अब बाहिर घरबाट बाहिर बाहिर, घर नआउने, फेरि बाहिर बाहिर बस्ने होइन। अब फेरि खोज्ने, हन्टिङ गर्ने, अब कसलाई भनेर हुन्छ, कसले मलाई ट्रस्ट गर्छ, कोसँग मैले पैसा मागेर चाहिँ मैले ड्रग्स खान सक्छु होइन। बिहान उठेदेखि नै अब हुन्छ नि, त्यही नै अब एउटा गोल नै त्यही हो क्या। अब लक्ष्य भनेकै त्यही हो, कोसँग पैसा माग्ने, कसरी खाने, कसरी मिलाउने भन्ने खालि। अब त्यही फेरि त्यही साइकलमा आयो क्या।
अब फेरि त्यो त फेरि यहाँ त महँगो छ फेरि।
महँगो छ यहाँ।
सो भनेपछि तपाईँलाई भन्नु त्यतिखेर कन्ज्युम गरेर आएको हिसाबले कति दिनको कति खर्च हुन्थ्यो होला?
दिनमा तपाईँको एक सेट हामीले लिँदाखेरि है, तपाईँको 1200देखि 1500 भन्थ्यो डिलरले, डिलरसँग लिँदाखेरि। अनि अब एक सेट लिँदाखेरि खाने मान्छे चार पाँचजना भयो अरे भने त एक सेटले त पुग्दै पुग्दैन, किनभने एक सेट भनेको तपाईँको 6 एमएल हुन्थ्यो। 6 एमएल भनेको अब खाने मान्छेलाई धेरै कम हो। अब मेडिकल टर्म्समा त्यति भनेको धेरै हाई डोज हो, तर अब हामीले खाने युजर्सहरूलाई त अब त्यो डोजसँग क्यालकुलेसन मतलबै छैन क्या। आफ्नो एउटा हुन्छ नि, त्यो डिजायर चाहिँ फुलफिल हुनु पऱ्यो भन्ने कुरा हो।
बडी पनि इन वे एडाप्ट हुँदै जान्छ होला इभेन्चुअल त, होइन? अनि त्यसपछि जस्तो कि त्यो डोजहरू भने कसरी, मैले बुझ्न खोजेको तपाईँले कसरी हेरिरहनु भएको थियो त्यतिखेर दिनभरि भनेर भनेको, म बिहान एकचोटि खान्छु भनेर हो कि दिनभरिको लागि म्यानेज गरिरहनु भएको थियो कि कसरी थियो त्यतिखेर?
अब यस्तो हुन्थ्यो, सकेसम्म त जति खान पाए त्यति आनन्द आउने कुरा हो नि त त्यो त। तर पनि अब एटलिस्ट एक सेट भए पनि भनेको अब 1200-1300 रुपियाँ, 1400-1500 रुपियाँ कति हुन्छ, त्यति चाहिँ जहाँबाट भए पनि मिलाम, जसलाई भनेर भए पनि मिलाम भन्ने हुन्थ्यो क्या। त्यतिखेर अब सायद काठमाडौँमा मलाई चिनेको मान्छेलाई मैले स्क्याम नगरेर कोही पनि थिएन होला, होइन? अब सायद कतिजनाले यही प्लेटफर्मबाट पनि हेर्दै हुनुहुन्छ होला, हेर्नुहुन्छ होला, होइन? सायद उहाँहरूले पनि ओ त्यतिखेर त्यस्तो भएर रहेछ भनेर सोच्नुहुन्छ होला। तर अब त्यो टाइममा त्यही नै त्यही साइकलमा छिरिसकेको थियो क्या अब।
सो कसरी पैसा मागिरहनु भएको थियो मान्छेहरूसँग?
अब सिचुएसन्सहरू देखाएर, डिफ्रेन्ट सिचुएसन्सहरू होइन। अब मेरो यस्तो भयो, हेर न यार, अब म यहाँ आएको बाइक बिग्रियो अथवा यहाँ आएको मेरो फोन यस्तो भयो। अब त्यो मेनी एक्सक्युजेस क्या। अब खाने मान्छेलाई बाहना धेरै हुन्छ, हरेक बाहना। साथीको बर्थडे भयो मम्मी, अब साथी कहाँ जानु पऱ्यो अथवा केही भनेर घरमा कसरी हुन्छ होइन, साथीहरूलाई कसरी हुन्छ, त्यही नै हो अब त्यो ट्रिक भनौँ न अब।
त्यतिखेर त कसैलाई आइडिया पनि छैन।
छैन, छैन, छैन। अब मान्छे फेरि सोझो हो, राम्रै बोल्ने सबैसँग होइन, सबैसँग राम्रै बोल्ने। अब बोल्ने मान्छेको त फेरि त्यो हो, पिठो पनि बिक्छ भने जस्तै। अब बोल्दाखेरि राम्रो बोलिदिइसकेपछि ओ राम्रै छ, फ्यामिली राम्रै हो, जे भए पनि ल ठिक छ, अलिकति पैसा चाहियो रहेछ दिदिउँ न त भनेर अब आफ्नो क्लोज सर्कलको भएकोहरूले, चिने जानेको मान्छेले दिइहाल्यो क्या ट्रस्ट गरेर।
सो हामीले एउटा मिस गरेको पार्टहरू भनेको इन्डिया जानुभन्दा अगाडि जुन तपाईँलाई त्यो बेलादेखि नै तपाईँले सब्सटेन्स अब्युज गर्न थालिसक्नु भएको थियो, त्यो पोइन्टसम्म चाहिँ कसरी पुग्नुभयो? कहाँबाट सुरु हुन्छ एडिक्सन?
ओके, मेरो एडिक्सनको जर्नी चाहिँ फर्स्ट एउटा बिहेको पार्टीबाट भएको। त्योभन्दा अगाडिसम्म चाहिँ कहिले पनि मैले कुनै पनि सब्सटेन्स कहिले पनि ट्राई गरेको थिएन। चुरोट पनि भनौँ अथवा कुनै पनि धुम्रपान मद्यपानको कुराहरू कुनै पनि मैले टच पनि गरेको थिएन। तर त्यो एउटा वेडिङ पार्टीमा हामी जाँदै गर्दाखेरि चाहिँ साथीहरू सबैले खाइराखेको देख्यो, म खाँदिनँ भन्दाखेरि पनि अब हुन्छ नि, खाम न खाम, अब बिहेको पार्टी हो, घर जाने होइन क्यारे, अब साथीहरूसँग बस्ने हो, आज बस्ने ठाउँ मिलिहालेछ क्यारे, थाहै हुँदैन घरमा, टेन्सन हुँदैन भनिसकिसकेपछि चाहिँ ल नि त ल खाइदिउँ भनेर चाहिँ बियरबाट सुरु भयो त्यतिखेर। तर त्यो रात यति ठुलो झगडा भइदियो कि त्यो बिहेको पार्टीपछि हामी घर फर्किने टाइममा चाहिँ तपाईँको कालीमाटीमा अलिकति सिनियर मान्छेकै रेस्टुरेन्टमा झगडा भयो क्या। हामी फर्किने बेला चुरोट किन्न जाँदाखेरि त्यहाँनिर अब मुख छाडाछाड भयो, हानाहान भयो, अनि एकदम ठुलो झगडा भयो त्यतिखेर। त्यतिखेर अब के भन्छ, त्यो झगडामा म पनि मुसिएँ भनौँ न, म पनि थिएँ त्यतिखेर। अब टोलको दाइहरूको झगडा पऱ्यो, दाइहरूलाई हात हाल्यो भनेपछि यस्तो अब होइन, त्यो एउटा छुट्टै एनर्जी हुन्छ त त्यो टाइममा, ल दाइलाई कसले हात हाल्यो, ल हानौँ हामी पनि भनेर गएर झगडामा हामी पनि मुसियौँ त्यतिखेर। त्यसको भोलिपल्ट हामीलाई थाहा भयो कि हामीले गलत मान्छेलाई हात हालेको रहेछ, अलिकति सिनियर मान्छेकै बुवालाई चाहिँ हात हालेको रहेछ भन्ने कुरा थाहा भयो। त्यो पछि त अब टोलमा पुरै भनौँ न अब तनाव स्थिति नै भयो, दाइहरू पनि अब भाग्ने लुक्ने, सिनियरहरूले कुराहरू मिलाउन खोज्ने त्यस्तोहरू भयो। अनि हामीहरू जुनियरहरू चाहिँ अब हाम्रो हाम्रो बिचको कुरा, ओए यार अब खतरा भयो नि त, तँ त खतरा हानेको थिइस् यार त्यतिखेर हुन्छ नि, अब त्यस्तो खालको कुरा एकले अर्कालाई अझै चाहिँ ओहो ल है अब फाइट साइट पऱ्यो भने त जानुपर्छ, हान्नुपर्छ भन्ने, अब त्यही एउटा हुन्छ नि कुराहरूले के अब बिस्तारै अब ल ठिक छ यस्तो भयो, अब ल फेरि अब कसैको पार्टी आयो जाम, फेरि त्यसरी खाँदा खाँदा चाहिँ सुरु भयो। अब कतिजनाको चाहिँ एकदमै लङ प्रोसेस हुन्छ, मेरो चाहिँ एकदम सर्ट प्रोसेसमा नै म छिटो अपग्रेड भएँ ड्रग्समा चाहिँ। किनभने अब रक्सी खाएर जाँदा घरमा थाहा पाउने होइन, अब टोइलेट गए पनि थाहा पाउँछ, बोले पनि थाहा पाउँछ, त्योभन्दा त म बरु मेडिसिन्सहरू, प्रिस्क्राइब मेडिसिन्सहरू नै खान्छु, जुन चाहिँ मेडिकल्सहरूमा मजाले पाइन्थ्यो त्यतिखेर।
होइन, गयो, किन्यो, खायो, कसैलाई पनि थाहा हुँदैन। आफू उहाँ पऱ्यो, ट्रिपमा बस्यो, कसैले के भन्यो भने ज्ञानी भइदियो, हुन्छ हस् भनिदियो, होइन। अब फ्यामिलीलाई चाहेकै त्यही थियो, घर बस्दैस् हुन्छ, हुन्छ हस् भन्दैस् भन्ने त हुन्छ त्यतिखेर। अनि त्यसरी चाहिँ अपग्रेड हुँदै गयो। अब फेरि अब त्यो जति डोजहरू लिन्थ्यौँ, पहिला एउटा ट्याब्लेट दुइटा ट्याब्लेट खाँदा लाग्थ्यो भने पछि एक फाइल खाँदाखेरि पनि लागेको जस्तो नहुने, होइन, नपुग्ने, दिनभरि नपुग्ने, त्यस्तो भइसकेपछि त त्यसले डिमान्ड गर्छ क्या, अझै हाई डोज डिमान्ड गर्छ। त्यसरी नै फेरि ब्राउन सुगरतिर लाग्यो, फेरि ब्राउन सुगर खानेहरूसँगको सङ्गत भयो, फेरि ब्राउन सुगर खाँदा खाँदै फेरि त्यसले पनि पुगेन, अफोर्ड गर्न सकेन। अब थाल बोकेर कता मात्र घुम्न जाने, अब ब्राउन सुगर खाने भनिसकेपछि प्रोसेस फरक थियो त्यसको। फेरि अब त्यसकै थ्रुबाट जाँदै गर्दाखेरि जो साथीहरूले सिरिन्ज युज गर्नुहुन्थ्यो, उहाँहरूले त्यही रेकमेन्ड गर्नुभयो, खाम यो खाम, सजिलो हुन्छ, राम्रो हुन्छ, त्योभन्दा हाई डोजको हो, थाहा हुन्न कसैलाई पनि, होइन, भन्ने खालको कुराहरू भयो। त्यसरी चाहिँ अपग्रेड भयो कि एकदम सर्ट टाइम।
यो एकदम सर्ट टाइम भनेको कति हो?
अराउन्ड 2 इयर्स जस्तोमा मेरो बियर खाएको 2 इयर्स जस्तोमा नै म माथि पुगिसकेको थिएँ त्यतिखेर।
बियरबाट? एभ्री सिङ्गल टाइम, किनभने त्यो सिन्स तपाईँको ब्याकग्राउन्ड या हिस्ट्रीमा स्मोक गर्ने, ड्रिङ्क गर्ने केही पनि छैन। 2 वर्ष अगाडि बल्ल ड्रिङ्क गर्नुभएको, होइन? त्यहाँपछि ओभर पिरियड अफ 2 वर्ष त अब कहाँ ग्रेजुएट भइसक्यो भनेपछि ओभर बिचमा पनि कति कति टाइममा चाहिँ डिसिजन लिनुभयो होला कि लाइक यहाँबाट अपग्रेड गर्नु। त्यस्तो बेलामा कस्तो थट्स आउँथ्यो? किनभने तपाईँलाई थाहा त छ कि लाइक म के गरेर आएको छु, म त यो त होइन, होइन, म बिस्तारै बिस्तारै I know I shouldn't be doing this, तर गरेर आएको छु भन्ने। त्यतिखेरको गिल्टहरू कस्तो थियो? त्यतिखेर कस्तो थियो थट्सहरू?
त्यतिखेर एउटै कुराको मात्र कन्सर्न हुन्थ्यो, अब ओभरडोजको क्या, किनभने एक्स्ट्रा डोजमा जाँदैछु नि त, सिफ्ट हुँदैछु। खानु त मलाई जसरी नै खानु छ, किनभने खाएपछिको एनर्जी छुट्टै हुन्छ, खाएपछि अब मेरो माइन्डले अब रिल्याक्स पाइराखेको छ, मैले खोजेको कुरा पाइराखेको छु, होइन, म आफ्नो दुनियाँमा भुल्न पाइरहेको छु भनिसकेपछि मलाई अब अरूको दुनियाँमा पस्नु नै छैन भनेपछि त मैले त आफ्नै दुनियाँको लागि मात्र सोच्छु नि त। त्यसपछि ल अब ट्याब्लेटबाट ल अब ब्राउनमा जाउँ भन्ने बित्तिकै चाहिँ अब ल ब्राउन खाँदाखेरि के हुन्छ, कसरी कसरी हुन्छ नि, अब कसैको डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्सेसहरू सेयर गर्थ्यो साथीहरूले पनि। तर पनि होइन, केही रिस्क हुँदैन, थोरै थोरै हो, थोरै थोरैबाट सुरु गरौँ, केही फरक पर्दैन, धेरै खान पनि सकिँदैन, पाउँदा पनि पाउँदैन, थोरैबाट सुरु गरौँ भनेर चाहिँ थोरै थोरैबाट नै सुरु गरिन्थ्यो गर्दाखेरि। अनि एकचोटि खाएपछि त कन्फिडेन्स आइहाल्यो नि फेरि। एकचोटि खाँदाखेरि केही नभइसकेपछि त ल मैले त खान सक्दो रहेछ भन्ने कन्फिडेन्स भइसकिसकेपछि त अटोमेटिकली फेरि त्यसको फ्लेभर, त्यसको टेस्ट, त्यसको स्मेल फरक हुन्छ क्या। त्यसको त्यो बोइल गर्दाखेरि त्यसको स्मेल फरक हुन्छ। कतिले त्यो स्मेल सुँघ्ने बित्तिकै भमिट गर्छ, भमिट गरिसकेपछि पनि खान्छ। अब कतिजना साथीहरू हुन्थ्यो, साइडमै भाँडा राखेर भमिट गर्दै खाइराखेको पनि हुन्थ्यो। जति भमिट गर्यो त्यति लाग्छ भन्थ्यो उनीहरूले, होइन। मलाई चाहिँ त्यस्तो हुन्थेन, भमिट चाहिँ आउँथेन, तर स्मेल एकदम मनपर्ने कि, त्यसको स्मेल एकदम मनपर्ने, अनि त्यसरी चाहिँ खाइन्थ्यो। त्यो खाँदै गर्दाखेरि पनि अब त्यो ठाउँ जुटाउनु पर्ने क्या त्यसको लागि समस्या भनेको चाहिँ, बुझ्नु भएन? ओपन ठाउँमा बसेर खान मिलेन। अब सिरिन्ज त मैले उठेर उठेर, भनौँ न, अब टोइलेट गरे जसरी मैले सिरिन्ज युज गर्न मिल्यो, अथवा घरकै टोइलेटमा बसेर पनि मैले 2 मिनटमा काम भ्याउन पाएँ। तर अब ब्राउन खाँदा त धेरै गाह्रो भयो। प्लेट बोकेर हिँड, ब्लेड बोकेर हिँड, होइन, अब दुनियाँ थरी हुन्छ त्यसको लागि प्रोसेस। अनि त्यो चाहिँ अब झन्झटिलो लागेर फेरि अपग्रेड गरेँ सिरिन्जतिर। सिरिन्जतिर अपग्रेड गर्दाखेरि पनि रिस्क चाहिँ खालि त्यही एउटाको मात्रै। ल अब हानिसकेपछि अब डाइरेक्ट नसामा जाने कुरा हो त्यो, होइन। डाइरेक्ट इन्जेक्ट गर्दाखेरि हामीले भेनमा इन्जेक्ट गर्ने, त्यो मसलमा इन्जेक्ट नै गर्ने होइन। अनि भेनमा डाइरेक्ट इन्जेक्ट गर्दाखेरि त ल सानो बेला त सुईदेखि डराउने मान्छे, होइन, अब ल आफैले सुई लाउनु लाग्छ, साथीले लगाइदिनु लाग्छ, के होला, ए केही हुन्न, मैले 50 जनाको भेन फोडेको छु, केही फरक पर्दैन, एक्सपिरियन्स छ मसँग भन्ने, अरूले पनि ए केही हुन्न भने। त्यसरी एकचोटि युज गरिसकिसकेपछि त अब त्यो त फेरि बानी भइजाने हो।
सो यो सबै पिरियडमा तपाईँलाई चाहिँ लोवेस्ट पोइन्ट कहिले हो जस्तो लाग्छ? किनभने now you're different man. तपाईँसँग म बसेर अघि आधा घन्टा जस्तो कुरा गरेँ, होइन? तपाईँको कम्प्लिटली कुरादेखि लिएर सोचाइदेखि लिएर बोली सबै कुरा डिफ्रेन्ट छ। यो त अब एकैचोटि अल अफ सडन आउने कुरा पनि होइन होला, केही न केहीले त हिट गर्छ नि त, त्यसले आउँछ। तपाईँको लागि के थियो त्यो कुरा?
त्यो टाइममा, त्यही टाइममा खाइरहने
त्यतिखेर त यो त पिकमा गइरहेको थियो होइन, स्टिल पिकमा गइरहेको छ। ल ठिक छ, त्यो कुरा एकछिनमा एड्रेस गरौँ न। त्यसपछि के भयो?
अनि त्यही टाइममा चाहिँ अब त्यही रियलाइजेसन चाहिँ एउटै हुन्थ्यो, अब गर्न नहुने थियो, अब यहाँसम्म आइसक्यो, फर्किन त सक्दै सक्दिनँ म, होइन।
पनि रियलाइजेसन चाहिँ छ।
अब फर्किने नि कसरी फर्किने, बाटो धेरै बिगारिसक्यो, फ्यामिलीलाई अब हजारौँ झुट बोलिसक्यो, अब त साँच्चै कुरा बोले पनि पत्याउँदैन एक हिसाबले, होइन। आफूलाई भरोसा गर्ने साथीहरू, आफ्नो सराउन्डिङमा भएको मान्छेहरू, रिलेटिभ्सहरू सबलाई ठगेर खाइसक्यो, झुट बोलेर खाइसक्यो, होइन। त्यो एउटा बाटै बन्द हुन्छ क्या। एडिक्सनको जर्नीमा लागिसकेपछि मान्छे फर्किन नसक्नुको कारण एउटा यो पनि हो क्या, सबै बाटो बन्द हुन्छ क्या, सबै बाटो त्यो अटोमेटिकली बन्द हुँदै जान्छ क्या। हामीले नै बनाउने हो बन्द, फेरि हाम्रो लागि बनाइदिने होइन, हामी आफूले नै बाटो बन्द गराउँदै जाने हो, मान्छेको भरोसा तोड्दै जाने हो, विश्वास तोड्दै जाने हो, होइन? एकचोटि होइन, दुईचोटि होइन, बारम्बार गर्दै जाँदाखेरि त भोलि अरूलाई भरोसै हुँदैन नि त। अनि अब त्यो कतै अप्सनै हुँदैन क्या। मैले कसैलाई मागेर पनि खान सक्दिनँ, के गर्न सक्दिनँ। त्यो पछि बिस्तारै अरू क्रिमिनल एक्टिभिटिजमा सक्रिय हुने हो नि त। अब कहिले साथीलाई नै बोलाएर लुटेर पठाइदिने, एक्टिङ गरेर, होइन, ड्रामा ठुलो।
तपाईँ केसमा के गर्नुभयो त्यसपछि?
होइन, साथीहरू, नयाँ साथीहरू भएको थियो त्यतिखेर, अनि बोलायौँ हामीले कुनै एउटा सर्टेन प्लेसमा। अनि हाम्रो पहिला नै प्लान थियो, होइन, अब म चाहिँ उसलाई लिएर आउँछु, हामी सँगै बस्ने, खाने, अनि यो दुईजनाले चाहिँ आएर नाइफ देखाएर लुट्ने। अब त्योसँग चाहिँ एक्सपेन्सिभ फोन, होइन, एक्सपेन्सिभ ग्याजेट्सहरू त्योसँग, अब त्यो अब राम्रै ठाउँको, राम्रै फ्यामिलीको भइसकेपछि त हुन्छ नि त। अब हामीसँग त्यस्तो केही छैन। हामीले अब क्लबमा जाँदा चिनेको, डान्स पार्टीमा जाँदा चिनेको साथी बोलाउँ न त भनेर बोलाएर लुट्यो पनि। अब मैले फेयरली भन्नुपर्दा लुट्यो पनि, होइन, धेरैलाई लुट्यो, एकजना मात्र, एउटा मात्र स्टोरी होइन, होइन।
सिमिलर वेमै?
सिमिलर वेमै।
सो साथी बनाउने बेलामा त्यो कुरा इन्टेन्ट नै अलरेडी नै हुन्थ्यो कि मेरो
साथी बनाउने भन्दाखेरि भइसकेपछि सिचुएसनले पुस गर्यो क्या।
भइसकेपछि।
होइन, योसँग चाहिँ हुन्छ नि त, यसलाई बरु बोलाएर फसाइदिउँ, यसलाई बरु बोलाएर चाहिँ गरिदिउँ। त्यो यो जर्नीमा ट्रस्ट गर्न लायक कोही हुँदैन क्या। हामी साथी साथी भनेर धेरै हिँड्छौँ यो फिल्डमा हुनेहरूले, होइन, तेरो लागि ज्यान दिन्छु, तेरो लागि। यो रियल स्टोरी यहीँ छ। कतिजना अब अहिले हामी सुनिरहेको स्टोरीहरूमा पनि छ, होइन, खाने मान्छेले साथीले साथीलाई बोलाएर मर्डर गर्थ्यो, साथीले साथीलाई। सायद मबाट पनि त्यो घटना हुन सक्थ्यो होला, होइन, तर त्यहाँसम्म चाहिँ पुगेन, तर हुन सक्ने चान्सेस चाहिँ धेरै ठुलो थियो कि त्यो टाइममा।
सो भनेपछि साथीहरूलाई लुट्ने कुरा पनि भयो, त्योभन्दा माथि बढ्यो अरू केही क्रिमिनल?
त्योभन्दा त्यस्तो त त्यो घरहरू फोड्न जाने, चोर्ने, लुट्ने त्यस्तो चाहिँ भएन। खालि हाम्रो चाहिँ टार्गेट भनेको साथी जोसँग छ उसलाई नै गर्ने भन्ने खालको प्लान चाहिँ।
अनि ऊ त्यो साथीले गएर अरूलाई भन्थेन पछि?
उसले गएर भने पनि त म त उसको अगाडि त अब दुधले धुलेकै मान्छे भयो नि त, किनभने मलाई पनि लुटेको छ नि त, मलाई नि पिटेको छ, दुई तिन झापड त मलाई नै हानेको छ, लात्ताले मलाई पनि हानेको छ भनिसकेपछि त त्यो फुल ड्रामै हुन्थ्यो क्या त्यहाँ। अब तपाईँको के भन्ने, अब सुटिङ गऱ्यो भने एउटा फिल्मै बन्थ्यो।
ए, भनेपछि आफैले निहुँ खोज्ने, झगडा गराउने, झगडा गर्ने अनि लुटिदिने।
साथी होइन, म चाहिँ अब त्यहाँ इन्भल्भ हुँदाखेरि म मेरो साथीको फेभरमा छु, म र मेरो साथी एक साइडमा छौँ, जो साथी मसँग छ। अब खालि त्यसमा म मात्रै मेन क्यारेक्टर होइन, कहिलेकाहीँ नाइफ लिएर देखाउने मान्छे म पनि हुन्थेँ होला, कहिलेकाहीँ अर्को हुन्थ्यो होला, तर धेरै समयसम्म पनि त हुँदैन नि त, धेरै साथी पनि हुँदैन नि त त्यस्तो मान्छेहरूको। फेरि खानेहरूको धेरैले सङ्गत गर्दैन, खाने खानेले खोज्छ, खाने खानेले त अब लिमिटेड एडिसनमा हुन्छ, पाउँदै पाउँदैन, होइन। सो त्यही साइकलमा नै थिएँ म, त्यही एउटा लुपमा नै थिएँ।
सो त्यसपछि के भयो?
त्यो पछि चाहिँ अब जस काठमाडौँमा एकदम एक्सपेन्सिभ ड्रग्सहरू, हामीले लिने ड्रग्सहरू, सिरिन्जहरू, अब झन् जहाँ अब यो चाडपर्वहरू आएपछि, दसैँ तिहारहरू आइसकिसकेपछि चाहिँ झन् एक्सपेन्सिभ तपाईँको। हामीले रेगुलर हजुर, 1700-1800 पुग्थ्यो एक सेटको भनेको 6 एमएलको, होइन।
रेट नै बढ्न जान्छ। डिमान्ड।
अनि हामी अब काम पनि नभएको, केही पनि नभएको, होइन, त्यस्तो मान्छेलाई 1700-1800 एक सेटलाई प्रोभाइड गर्नु, त्यसमाथि दिनमा हामीलाई केही नभए पनि 3देखि 4 सेट चाहिन्थ्यो। एक्लैले खायो भने त दुई सेटले पुग्थ्यो, धेरै पनि होइन, दुई सेटले पुग्थ्यो, तर दुई तिनजना हुन्थ्यो खाने बेलामा, होइन। अब यति त्यो सिरिन्जको एमएलको लागि झगडा पर्थ्यो कि हानाहानै पर्थ्यो तपाईँको त्यो सिरिन्जमा औषधि मिलाउने बेलामा यसरी सेयर गर्दाखेरि, ब्यालेन्स गरेर गर्दाखेरि एक लाइन बढी गयो भने झगडै पर्थ्यो।
सेयर गर्ने बेलामा।
आज तैँले एक लाइन खाछस् अहिले यो सेटमा, अर्को सेटमा मलाई दुई लाइन चाहिन्छ भन्थ्यौँ हामी, झगडा गर्थ्यौँ त्यसरी त्यो टाइममा है। जस त्यसरी बढिसकेको थियो कि। अनि त्यो बढ्ने क्रममा चाहिँ मेरो एउटा साथी थियो, उसले मलाई सजेस्ट गर्यो, होइन छोडिदे, अब बरु यसो गरौँ, बोर्डरतिर जाऊँ, इन्डियाको बोर्डरतिर जाऊँ, रक्सौल जाऊँ। म कहिले गएको थिइनँ रक्सौलमा। म पहिला इन्डिया पुगेको भनेको चण्डीगढबाट, त्यहाँ बनबासाबाट पुगेँ हो। अब त्यो टाइम पिरियडमा म उता पुगेर पनि आइसकेँ क्या। म उता पुगेर फर्केर आएर फेरि अगाडि बढ्दैछु, फेरि पनि आएर अब यो साथी सङ्गतहरूसँगै हुन्छ नि, फेरि इन्भल्भ हुँदै गर्दाखेरि चाहिँ अब बढिसक्यो क्या। अबको टाइममा चाहिँ ल जाऊँ, इन्डिया नै जाऊँ, तर म गएर लिएर आऊँ। किन त्योभन्दा अगाडि हामीले अरू साथीहरूलाई पठायौँ कि, फोन बेचेर हुन्छ, घरबाट सामान ल्याएर बेचेर हुन्छ, पठाइदियौँ। उनीहरू अब हामी जस्तो ड्रामा गर्दैछ, उनीहरू त्यस्तै ड्रामा गरिदिने कि, ल यार मैले त फर्पिङमा समातेँ, सामानै भएन, होइन।
आफूले त बुझिहाल्छ के गरेर।
2 दिन गायब भएपछि त होइन, अब हामीलाई त थाहा भइसक्यो यसले हामीलाई मुर्गा बनायो भनेर थाहा भयो।
यसले मुर्गा बनाउला।
तर अब के गर्ने त है, अब फोनबाट बोलेको छ, तानेर केही गर्नु पनि मिलेको छैन, होइन। ल भयो छोडिदियो, त्यसो भए अब लास्ट तर म पैसा खोजौँ अनि जाउँ भन्ने कुरा भयो। त्यो साथीसँग गएँ म, फर्स्ट टाइम गएँ। फर्स्ट टाइम जाँदाखेरि त्यो र म वीरगन्ज गएँ, ऊ फेरि अर्कोसँग गयो क्या। ऊ चाहिँ पहिला गएर आइसकेको मान्छे है, ऊ चाहिँ धेरैचोटि गएर आएको मान्छे, एकचोटि मात्र होइन। मेरो चाहिँ फर्स्ट टाइम थियो त्यतिखेर। उसले मलाई के भन्दाखेरि, अब रिस्क हुन्छ त्यहाँ, पारी नजा त, तँ वारी नै बस, म गएर आउँछु, यो र म गएर आउँछु, तँ यहीँ बस भनेर चाहिँ मलाई वारी नै राखिदियो वीरगन्जको बस पार्कमा।
ओके।
बस पार्क अहिले धेरै व्यवस्थित भइसक्यो।
त्यतिखेर चाहिँ अब फुल अफ हुन्छ नि ट्र्यास, त्यो ठाउँ पुरै फुल अफ ट्र्यास होइन, त्यस्तो केही पनि थिएन त्यहाँनिर। अब होटलहरू पनि एकदमै फोहोर ठाउँमा त्यस्तो थियो त्यतिखेर। अनि उनीहरू गयो, दिन बित्यो आउँदैन, रात भइसक्यो आउँदैन।
तपाईँसँग गएको साथीहरू?
अँ, मसँग गएको साथी जोसँग मैले पैसा सेयर गरेर ऊ पनि गएछ, अर्को पनि गएछ। एक रात पुरै बितिसक्यो, आएन क्या। भोलिपल्ट बल्ल दिउँसोतिर त्यो केटा देखा पऱ्यो जो त्योसँग गएको थियो। अनि त्यसलाई मैले भेटाइसकेपछि त मैले सोधेँ, ल कहाँ गयो त्यो मलाई भन् त भनेर भन्दाखेरि, ए त्यो त यस्तो यस्तो भयो, त्यो त फर्किसक्यो, त्यसको बाउले फोन गरिदियो पुलिसमा। अनि कुरा अब त्यो नाटक हो होइन, अब बाउले फोन गरिदियो पुलिसमा, त्यसको बाउ फेरि अलिकति पावरफुल मान्छे नै थियो उसको बुवा चाहिँ, फोन गरिदियो अनि चौकीबाटै गाडी चढाएर पठाइदियो, तँ पनि जा भनेर भन्यो मलाई। अब मसँग केही पनि छैन अब खानलाई, अब त्यहाँ अब एक हिसाबले मुहानमा पुगेर पानी खान नपाउँदा कस्तो हुन्छ होइन। ल अब फर्किनै पऱ्यो, बाध्यतै भयो। अनि बल्ल बल्ल त्यहाँ बसमा रिक्वेस्ट गरेर एउटा बसमा चाहिँ मुढामा बसेर फर्केँ म त्यहाँबाट वीरगन्जदेखि काठमाडौँसम्म भनौँ न। त्यतिखेरको बाटो पनि त्यस्तै थियो, अहिलेको जस्तो छैन, थिएन, जामहरू पर्ने यताउता सबै, त्यही पनि फर्केँ। अब फर्किसकिसकेपछि त्यो साथीलाई भेटेँ फेरि, उसले पनि त्यही स्टोरी सुनायो मलाई, यस्तो यस्तो गएको, मलाई ठ्याक्कै त्यहाँनिर बोर्डरको छेउ पारी आउने बित्तिकै समात्यो, घरमा फोन गर भन्यो भने फोन गरेँ, बाउले मान्छे पठाइदियो, मलाई त गाडीमा हालेर पठाइदियो भन्यो।
Same story?
Same तर दुइटाको प्लान हो क्या त्यो, त्यो थाहा भइहाल्छ नि।
तर भएको हो क्या?
पुलिसले कसरी उसको बाउले भन्यो भन्दैमा सार्वजनिक बसमा पठाउँछ त भने क्या, फेरि पब्लिक बसमा त पठाउँदैन नि त, एटलिस्ट कोही त पठाउँथ्यो होला नि त, यदि त्यति नै पावर अथवा त्यति नै एउटा हुन्छ नि त्यो भइदिएको भइदिए भए त कोही न कोही प्रशासनकै मान्छे पनि त फर्काउँथ्यो होला सेफ्टीको लागि पनि होइन र। त्यतिकै त मैले बुझिहालेँ लजिकली, ल ठिक छ अब यो पनि यस्तै रहेछ। त्यसपछि चाहिँ मैले प्लान बनाएँ क्या, होइन मै जान्छु एकचोटि पारी, अब भरोसा कसैलाई गर्न मिल्ने भएन यहाँ, म आफै नै जान्छु आफै लिएर आउँछु, जे पर्ला पर्ला भन्ने इन्टेन्सनले चाहिँ म त्यतिखेर राति बसिरहेको थियौँ फ्यामिली।
यहाँ?
अँ, यहीँ काठमाडौँ नैकापमा थियौँ।
ए, फर्किसक्नुभयो तपाईँ?
अँ, म उताबाट फर्किसकेँ।
कति दिनको कुरा हो यो, कति दिनपछि कुरा हो?
होइन, उताबाट फर्किँदाखेरि हामी गएको तेस्रो दिनमा चाहिँ म फर्केँ क्या यहाँ।
हो कि?
किन 2 दिन त उता म लस्ट भएँ नि त, उनीहरूलाई खोजेरै बसेँ, आउला है भनेर बसेँ, आएन। तर जसो अर्को मान्छेले आइसक्यौँ फर्किसक्यौँ भनेपछि त म बसेर काम छैन त्यहाँ, म फर्किनै पऱ्यो। सो म फर्किँदै बसमा, अनि फर्केर आएर चाहिँ होइन अब चाहिँ म जान्छु भनेर अलिअलि पैसा कलेक्ट गरेँ साथीहरूसँग भनसुन गरेर यताउता गरेर, तिमीहरूलाई पनि ल्याएर दिउँला बरु होइन, भयो भने तिमीहरूलाई पनि ल्याएर दिन्छु, अब म एक्लै जान्छु कसैलाई पनि लान्न भन्ने कुराहरू गरिसकेपछि साथीहरूले हुन्छ जाऊँ न त, जान त त्यसो भए भनेर अब दिनुपर्ने पैसा लेनदेन भएकोहरूले पनि दियो, अलिअलि पैसा कलेक्ट गरेर म गएँ लिनलाई त्यतिखेर। अनि यहाँबाट गएँ, सुरुको दिनमा बिहान पुगेँ वहाँ, बिहान पुग्ने बित्तिकै चाहिँ अब बोर्डर पारी जान आँट आएन। फेरि त्यही मान्छे जो त्यो साथीसँग थियो है, अब त्यो एउटा डर पनि थियो क्या मनमा क्या, समायो भने त समायो समायो नि, बरु यसलाई नै अलिकति फकाएर चाहिँ पठाउँछु भनेर मसँग भएको पैसा स्प्लिट गरेँ कि, स्प्लिट गरेर ल तँ गएर लिएर आइज नि त, तँ र म बसौँ खाऊँ, म अलिकति लिएर जान्छु काठमाडौँ, अनि तँ पनि लिएर आइज, तँलाई पनि थोरै दिन्छु, गएर आइज भनेर त्यसलाई फेरि पैसा दिएर पठाएँ क्या मैले। मूर्ख क्या मान्छे, फेरि दिएर पठाएँ त्यसलाई, जसले चाहिँ त्यो साथीसँग जाँदाखेरि पहिल्यै धोका दिइसकेको थियो, फेरि त्यसलाई भेटेपछि त्यसलाई दिएर पठाइदिएँ, फेरि गायब भयो त्यो, फेरि आएन, दिनभरि नै आएन, रातभरि पनि आएन। त्यसपछि त झन् तनाव भयो, अब त पैसा पनि गयो त्यो पनि गयो भनेपछि झन् टेन्सन भयो। त्यसपछि चाहिँ होइन ल म चाहिँ अब जसरी हुन्छ म आफै नै पारी जान्छु भनेर चाहिँ आँटेरै गइदिएँ म पारी, आफै नै जान्छु भनेर इभिनिङको टाइममा गएँ त्यतिखेर। इभिनिङको टाइममा ठ्याक्कै बोर्डर बन्द हुने बेलामा पुगेँ। जाने बित्तिकै चाहिँ पहिला मेडिकलमा गएर किनिहालेँ, त्यहाँ त सब्जी जस्तो पाउने क्या।
इजिली?
इजिली क्या, तपाईँको बोर्डर पारी रक्सौल पारी जाने बित्तिकै त मेडिकल स्टोर कति हो कति त्यहाँ, अलिकति अलिकति माथि डोजको ड्रग्सहरू जस्तो तपाईँको अब ड्रग्सको क्याटेगोरीमा अब के भन्छ ब्राउन सुगरहरू, कोकिनहरू, तिनीहरू चाहिँ अलिकति रेयरली पाउँछ सपहरूमा भन्दा पर्सनल मान्छेसँग पाउँछ, त्यसको लागि चाहिँ अलिक भित्र जानुपर्ने। तपाईँको रक्सौल पारी जाने बित्तिकै त्यो मेडिकलमा आरामले पाउने क्या, मैले दुःखै गरिनँ क्या, बुझ्नु न, मैले यहाँ हल्स दिनु न भने जसरी मैले मागेर लिएँ त।
सो त्यहाँतिर त एकदम त्यसपछि उतातिर उनीहरू युज टु छन्।
युज टु।
एकदमै रेगुलरली।
अहिलेको सिचुएसनमा म भन्नु सक्दिनँ है, त्यो टाइममा त मैले गएर सिधै मुखैमा मागेको।
आजभन्दा 15 वर्ष अगाडि।
अँ, मलाई यो चाहियो भन्दाखेरि उसले चाहिँ निकालेर दियो। त्यतिखेर मैले सबभन्दा अब ठुलो सिरिन्ज भनौँ न, 10को सिरिन्ज लिएँ, फुल लोड गरेँ, मैले हानेँ। त्यो पछि चाहिँ अब म ब्ल्याङ्क आउटै भएँ त्यतिखेर।
त्यहीँ नै?
त्यहीँ नै ब्ल्याक आउट भयो। त्यहाँ निस्केँ म त्यहाँबाट, हानेपछि त एकछिन समय त्यो अँ, मेडिकलमै दिन्छ कि, अंदर जाके मारो भनेर।
त्यो पसलमै?
अँ, दिएको हो मलाई मेडिकलमै। अंदर जाके मारो भन्यो, अंदर जाँदाखेरि भित्र जाँदाखेरि त त्यो हुन्छ नि बोरा जस्तोमा तपाईँको युज गरेको सियो र त्यो सिसीहरू यति थियो क्या, तपाईँको त्यो चामलको बोरा जस्तो हुन्छ नि त्यस्तो कुनामा क्या। त्यतिसम्म त होस छ नि त मलाई पुग्दाखेरि त, म त खाएको छैन त्यो टाइमसम्म त म होसमै छु म त्यहाँ पुग्ने बेलासम्म। अनि त्यो हानिसकेपछि ल म आउँछु है भनेर म निस्केँ त्यहाँबाट। त्यहाँबाट निस्किसकेपछि चाहिँ मलाई थाहा छैन क्या म कहाँ गएँ गएँ, त्यो दिनै थाहा छैन मलाई। अब त्यो एकैचोटि खान पाएर धेरै लिएँ मैले होइन, त्यसपछि भोलिपल्ट बिउजेँ म, भोलिपल्ट बिहान बिउजेँ। बिहान बिउजिँदाखेरि चाहिँ पुरै एउटा होटलको पछाडिपट्टि ठुलो चौरमा चाहिँ फोहोरहरू फ्याँक्दो रहेछ त्यहाँ। त्यो पहिला चाहिँ अब त्यो नाला जस्तो होला, तलाउ जस्तो होला, त्यो फोहोरको डम्पिङ साइडमा गएर सुतिरहेको रहेछु कि म।
इन्डियामै?
अँ, इन्डियामै थिएँ म त्यो टाइममा, नेपाल छिरेको थिएन म, इन्डियाको बोर्डरमै थिएँ। अनि त्यसपछि बिहान उठेँ, हातमा घडी त थियो, हेरेँ त्यतिखेर लगभग लगभग 4:30 त्यस्तो हुन लाग्थ्यो, तर पसलहरू खोल्न सुरु भइसकेको थियो बोर्डरको यतापट्टि। अब एक्सेसको लागि चाहिँ प्रिपेयर हुँदो रहेछ कि त्यो टाइममा। अनि त्यहाँबाट बाहिर निस्केँ। बाहिर निस्किँदाखेरि टाढा जान चाहिँ डर लाग्यो, किनभने त्यो म गएको मेडिकल चाहिँ बोर्डरको एकदम नजिकै थियो। टाढासम्म चाहिँ जान डर लाग्यो। ठिक छ, म यतै वरिपरि नै बस्छु भनेर एकछिन त्यतै बसेँ। अनि बसेर कुरेँ पसल खोल्ने बेलासम्म। अनि मेडिकल खोल्यो। मेडिकल खोल्ने बित्तिकै चाहिँ त्यहाँनिर गएँ। बिहानै थियो, फर्स्ट आवरमै क्रस गऱ्यो भने चाहिँ भेट्दैन, म सक्सेसफुल्ली म पारी जान्छु होला भन्ने भयो मलाई। त्यसपछि त्यहाँबाट सामान लिएँ मैले, 90 पिस लिएँ, 30 सेट्स। 30 सेट्स भनेको अब मैले अघि नै भनेँ तपाईँलाई, एक दिनमा 3 सेट कम्पलसरी चाहिन्थ्यो, एक्लैले खायो भने 2 सेट चाहिँ चाहिन्थ्यो, 12 ml चाहिँ चाहिन्थ्यो। अनि 90 पिसेस थियो मसँग, एक लोड फेरि लगाएँ होइन, आफूलाई पुग्ने डोज लगाएँ, एक सेट पुरै लगाएँ। त्यसपछि त्यति लिएर फर्किँदै गर्दाखेरि चाहिँ टेम्पूमा फर्केँ कि म। टेम्पू चल्छ नि त त्यहाँनिर, टेम्पूमा चढेँ। टेम्पूमा चढ्दाखेरि मलाई लुट्न आयो क्या, लुटेर आयो त्यतिखेर, लुटेरा थियो अथवा सुराकी थियो। अँ, तपाईँको त्यहाँ हरेक निगरानी हुन्छ क्या, हरेक निगरानी।
दिउँसै?
तपाईँको बोर्डर पारि गइसकेपछि को आयो, कस्तो रङको मान्छे आयो, त्यो कुन मेडिकलमा गएर के किनेछ, कुन पसलमा गएर के किने, सब सुराकी हुँदो रहेछ त्यो पसलको मान्छे र र नेपालभित्रको लिङ्क धेरै हुँदो रहेछ क्या।
त्यो प्रोभाइड गर्ने मान्छे नै। ओके।
यो काइन्ड अफ एउटा ट्र्याप नै, मैले बुझ्दाखेरि चाहिँ ट्र्याप नै हो क्या, किनभने म अरू मान्छे जसरी गएको छ म पनि त्यसरी नै गएको छु, अरू मान्छेले जसरी सपिङ गरेको छ मैले नि गरेको छु, तर म फर्किँदाखेरि मलाई किन समात्यो, अथवा म जस्तै जाने मान्छेहरूलाई कसरी चाहिँ बोर्डरमा डिटेक्ट गर्छ क्या, कसरी समाउँछ। हुन त हुलिया फरक हुन्छ, बुझ्छु मैले त्यो पनि होइन, एक हिसाबले खाने मान्छेको हुलिया, बोल्ने तरिका सबै फरक हुन्छ, तर पनि त्यहाँ केही न केही चाहिँ छ त्यहाँभित्र। म जसो टेम्पोमा चढेँ, टेम्पो गुड्ने बित्तिकै त्यो केटा चाहिँ चढ्यो टेम्पोमा। त्यसपछि त्यसले मलाई भन्यो, तेरे पास जो भी है मेरे को दे दे, नहीं तो मैं पुलिस बोला के तेरे को पकड़ा दूंगा, तेरे पास क्या है मेरे को पता है भन्नुभयो त्यसले। अनि मैले होइन, मसँग त्यतिखेर मोटोरोलाको त्यो टाउके फोन थियो, आफूसँग फ्यामिलीले दिएको राम्रो फोन त बेचेर गएको, टाउके फोन थियो। म मेरे पास ये रख लो, पैसा इतना है ये रख लो, मलाई घर फर्किनलाई चाहिँ यति पैसा चाहिन्छ, हजारी पैसा चाहिन्छ, बाँकी मसँग भएको यति नै हो, यो चाहिँ तँ राख, मलाई जान दे भन्दाखेरि त्यसले मानेन, सबै दे भने मलाई। मसँग भएको अरू, मसँग एयरपोर्ट थियो, गीत सुन्ने एयरपोर्ट थियो त्यतिखेर।
टेम्पोमै?
अँ, टेम्पोभित्रै क्या।
अनि अरू मान्छेहरूले के?
कोही थिएन, मान्छे थिएन क्या त्यो टेम्पोमा, त्यो टेम्पो ड्राइभर, त्यो मान्छे र म मात्र थियौँ कि त्यतिखेर।
ड्राइभर पनि मिलेको हुन्छ?
फेरि यताबाट जाने पऱ्यो नि त, नेपालबाट आउनेमा चाहिँ मान्छे थियो, यताबाट जानेकोमा चाहिँ कम थियो क्या, मान्छे नै थिएन कि, म चढेकोमा चाहिँ मान्छे थिएन लगभग।
सो जस्तो कि जो मान्छे लुट्न आयो ऊ र पसलको त लिङ्क क्लियर हुने भयो, हुने नै भयो, किनभने त्यसैले तपाईँ उसलाई थाहा छ कि तपाईँले के बोकिरहेछ भनेर।
हजुर।
त्यो टेम्पोवाला पनि मिलेको हुन्छ?
अब त्यो कन्टेक्समा मलाई थाहा भएन, तर त्यहाँ सिचुएसन के भयो भन्दाखेरि अब त्यति भनिसकेपछि त मलाई पनि सनक चढिहाल्यो होइन, यसले मुखले भनेको मानेन, भोलि यसलाई हानेरै म भागेर जान्छु भन्ने सुर भयो मलाई। त्यसपछि मैले त्यसलाई टेम्पोमै पिटेँ, त्यो मान्छेलाई, जो मान्छेले मलाई लुट्न आयो त्यसलाई मैले टेम्पोमै पिटेँ धक्काले। टेम्पोबाट जसो म निस्केर भाग्नलाई टेम्पोबाट झरेँ, झर्ने बित्तिकै तिनीहरूले चोर चोर भनेर समात्यो क्या मलाई, चोर को पकडो, चोर को पकडो भनेर समात्यो मलाई। त्यसपछि त पब्लिकले घेरिसकेपछि त म कहाँ जाने त्यहाँ, पब्लिकले घेरेको मलाई, पब्लिकले समातेको त्यो टाइममा समाउँदाखेरि। अनि त्यसपछि पब्लिकले समात्यो, मैले भने मसँग केही पनि छैन, म पारी गएर आएको हो, म उता बोर्डर गएर आएको, मसँग त्यस्तो केही पनि छैन, मलाई कसै केही चोर्या पनि छैन भनेर भन्दाखेरि अब त्यहाँ कसले कुरा सुन्ने, पब्लिक पिटे चाहिँ पिटेन, किनभने अब त्यहाँ अब अरू अलिक ठुल्ठुलो मान्छेहरू पनि थियो। अनि उनीहरूले होइन ठिक छ, त्यसो भए पुलिस नजिकै छ, पुलिसलाई बोला भन्यो। अनि पुलिसलाई बोलाएँ, पुलिसलाई बोलाइसकिसकेपछि चाहिँ बल्ल त्यसले खोल्यो क्या कुरा क्या, ये उधर जाके ड्रग्स लेके आया भनेर भनिदियो त्यसले। त्यसले भन्ने बित्तिकै पुलिसले सिधै प्राइभेट पार्टमा समातिहाल्यो, चेक गर्ने बित्तिकै त भेटिहाल्यो। त्यसपछि ल भ्यानमा हिँड भन्यो, हाल्यो। भ्यानमा बस्दाखेरि त मलाई बल्ल डोजले काम गर्न सुरु गर्यो, म त फेरि फ्ल्याट भइहालेँ, सुतिहालेँ त्यसपछि त।
अनि उठ्दाखेरि?
अनि उठ्दाखेरि चाहिँ अब जे होस् त्यही चौकीमा अब उठायो नि, जबरजस्ती उठायो, उठ्ने भन्दैन अब कहाँ कुरेर बस्छ होइन, उठायो, नामसाम टिपायो, घरको फ्यामिलीको नम्बर माग्यो, मलाई दिनै मन लागेन। त्यो टाइममा चाहिँ मलाई रियलाइज भयो क्या, अब चाहिँ म नराम्रै फसेँ, किनकि बोर्डरमा आएर फसेछु, घरतिर फसेँ भए त अलिकति भनसुन गर्ने मान्छेहरू हुन्थ्यो होला, बोर्डरमा आएर फसेपछि यो ठाउँमा मलाई निकाल्न आउने मान्छे कोही नै हुँदैन। मेरो मम्मीको हेल्थलाई हेऱ्यो भने मम्मी लङ ट्राभल गर्नु सक्नु हुँदैन, बाबालाई हेऱ्यो भने बाबा पनि काम एक्लै हो कमाउने मान्छे, बाबा आउनु सक्दैन।
भनिसकेपछि अब म यहीँ फस्छ, म कसैको नम्बर दिन्न भनेर मैले कसैको नम्बर दिएन सुरुमा त्यहाँ चाहिँ, त्यो कस्टडीमा चाहिँ। अनि त्यहाँबाट उनीहरूले त्यो इलाका प्रहरीबाट चाहिँ जिल्लामा पठायो। इलाकाबाट, इलाका भनेको हाम्रो टोल टोलमा हुने नगर प्रहरीहरू जस्तोबाट चाहिँ उनीहरूले जिल्लामा पठायो। जिल्लामा पठाइसकिसकेपछि चाहिँ भोलिपल्ट बिहान फेरि त्यो नामहरू टिप्न यताउता गर्न बोलाउँदाखेरि चाहिँ होइन, नम्बर त चाहिन्छ, तैँले दिन्न भनेर हुँदैन, जे भयो भने भोलि तँलाई यहाँ तलमाथि के भइहाल्यो भने हाम्रो कसलाई सम्पर्क गर्ने, त्यो सबै चाहिन्छ दे भन्दाखेरि त्यहाँ बल्ल सबै विवरणहरू, घरको, आफ्नो जन्मथलो, आफ्नो हुन्छ नि पुर्खौली घर, सबै एड्रेसहरू चाहिँ त्यहाँनिर दिएँ। अनि त्यो पछि चाहिँ कस्टडीमा। तर एकदमै अब त्यतिखेर चाहिँ अब एकदम बदलाको मुडमा आइसकेको थिएँ कि म। म चाहिँ छोड्दिनँ जुन टेम्पो, त्यतिखेरसम्म चाहिँ मलाई नम्बर याद थियो, टेम्पोको नम्बर याद थियो। त्यतिखेर त्यति हुन्छ नि त्यो, अब यसलाई म बदला लिन्छु भन्ने माइन्डमा म बसिसकेको थिएँ। म छोड्दिनँ त्यसलाई, अनि जसलाई मैले यहाँ बोर्डरमा आएर पैसा दिएर भागेँ, खाएर गयो, त्यसलाई पनि छोड्दिनँ। अब त्यो एकदमै हुन्छ नि, त्यो मोडमा बसिरहेको थिएँ म त्यो टाइममा भनौँ न। जे होस्।
यो कस्टडीको कुरा गरिरहनु भएको छ।
हजुर, कस्टडीमा जिल्लामा आएँ। अब जिल्लामा सारिसक्यो मलाई। जिल्लामा सारेपछि चाहिँ अब त्यतिखेर चुनावको माहौल थियो। त्यो टाइममा 2072को चुनाव, 71, 70-71को चुनाव हो, 72 त होइन, 70को हो कि 71को चुनाव थियो त्यतिखेर। अनि म चाहिँ तिहारभन्दा 2 दिन अगाडि परेको थिएँ।
वर्स्ट टाइम फेरि।
2 दिन अगाडि परेको थिएँ। अनि त्यो पछि चाहिँ अब दसैँ तिहारको माहौल पनि भयो, त्यो पछि लगत्तै चुनाव थियो, फ्यामिली आउनै सकेन। तर त्यो टाइम पिरियडभित्र अब त्यहाँ कस्टडीभित्र अब त्यही नै पारा अझै पनि हुन्छ नि, कसरी हुन्छ भित्रै पनि चुरोट खाइदिउँ, कसरी हुन्छ भित्रै पनि हुन्छ नि, पायो भने जे जे पाउँछ त्यही त्यही खाइदिउँ। अब ल्याउनेहरूले त लुकाएर लुकाएर ल्याउने कस्टडीमा पर्दाखेरि होइन, त्यस्तै नै थियो त्यो टाइमसम्म। तर मङ्सिरको चुनाव सकेको लगत्तै 2 दिनपछि चाहिँ त्यो चुनावको माहौलको त 3 दिन एउटा टाइम फ्रेम हुन्छ नि त, 5, 6, 7 भन्ने।
मैले एउटा रोकिहालेँ, तपाईँले चुनावको माहौलको कुरामा छौँ हामीहरू होइन त, त्योभन्दा अगाडि फ्यु थिङ्स छुट्यो जस्तो लाग्यो कि म त्यसमा अगाडि ल्याउनु लागेको छु। जस्तै तपाईँ पहिला सुरु गर्नु भनेको कस्टडीमा हुनुहुन्छ, कस्टडीमा स्टिल तपाईँलाई रिस उठेर चाहिँ बदला लिन्छु भनेर भइआएको छ। यो कति दिनसम्म कुरा हो यो? अनि त्यहाँ कस्तो हुने रहेछ इन जेनरल कस्टडी? हुन त तपाईँ पहिला पनि जानुभएको थियो।
कस्टडीमा त बसेको एक्सपिरियन्सेस धेरै थियो, तर त्यहाँ चाहिँ बस्दाखेरि त्यहाँ पनि सिमिलर त्यस्तै नै थियो, तर अलिकति ठुलो भनौँ न। त्यहाँ वीरगन्जमा चारवटा थियो कस्टडीको सेल, चारवटा सेल थियो। अनि त्यहाँनिर चाहिँ अब त्यहाँको नियम फरक थियो अलिकति, अब यता काठमाडौँतिर भन्दा पनि उतातिरको नियम अलिकति फरक थियो। अनि अब फेरि अब म जस्तो एग्रेसिभ छु त्यस्तै मान्छेहरू त्यहाँ हुन्छ नि त, त्यस्तोहरूसँग फेरि त्यो टर्म मिलिहाल्ने क्या। अब आँटेर उसले पनि हात हाल्न सक्दैन, मैले पनि हात हाल्न सक्दिनँ, तर बोली बोलीले चाहिँ मिलिहाल्ने हुन्छ नि। त्यो भइसकेपछि अब क्याप्टेन जस्तो, सिनियर जस्तो हुँदो रहेछ क्या। त्यहाँभित्र पनि रुल्स चल्ने, त्यहाँभित्र पनि मैले कस्टडीमा अरूलाई कन्ट्रोल गर्न मिल्ने त्यो अथोरिटी चाहिँ पाउँदो रहेछ क्या त्यहाँ।
कन्ट्रोल भन्नाले कस्तो?
जस्तै मैले अब जस्तै तेरो घर फोन गरेर चाहिँ पैसा मागेँ भन्यो भने उसले माग्नु पऱ्यो, माग्नु पऱ्यो क्या। अब बुझ्नुभयो नि मैले भन्नु खोजेको? कन्ट्रोलिङ हुने भयो क्या। जस्तै म अब त्यहाँनिर लिडर भइदिएँ, सिनियर भइदिएँ, म अलिकति अगाडि आएको भयो भनेपछि अब त्यहाँ अलिकति म सिनियर भएँ, त्यो टर्मलाई चाहिँ म पछि तपाईँलाई जेलभित्रको टर्मसँग कनेक्ट गराइदिन्छु होइन। तर त्यहाँभित्र पनि त्यस्तो चाहिँ हुँदो रहेछ कस्टडीमा। अनि जो त्यहाँभित्र बस्दाखेरि त्यही अब जो आए पनि पिट्नुपर्ने, पहिला एक दुईचोटि चाहिँ पिट्ने, एक दुई झापड।
नयाँ मान्छेलाई?
एक दुई झापड चाहिँ हान्नु, अलिकति दादागिरी देखाउनै पऱ्यो त्यहाँभित्र भए पनि होइन। अब के भन्छ, हवलदारहरू अरूहरू आउँदैन फेरि त्यहाँ त्यो एरियामा। त्यहाँ चाहिँ त्यस्तो थियो है, गेटमा अलिक गेटमा बस्नुहुन्थ्यो, हामी बसेको गेटमा चाहिँ हुन्थेन। कोही नयाँ आयो भने चाहिँ अनि यसो राख्यो, भुइँहरू पुछ्न लायो, अब दिसा पिसाब गर्ने ठाउँ त्यही नै हुन्थ्यो, त्यो सफा गर्न लायो होइन, त्यस्तै हुन्थ्यो त्यहाँनिर पनि। जस त्यो टाइमसम्म पनि थियो कि अब भित्रै खानेहरू पनि थियो होइन, मलाई पनि यसरी फसायो, म पनि यहाँ बाहिर गएपछि यस्तो गर्छु त्यस्तो गर्छु भन्ने खालकोहरू हुन्थ्यो। ल ठिक छ, तर म आउनुपर्छ, तर म गर्नु प्लान क्या अब त्यहाँ पुरै अब यो बाहिर गएपछि बदला लिने, ड्रग्स अझै ठुलो मात्रामा चाहिँ इम्पोर्ट गर्ने होइन, कसरी हुन्छ अब हुन्छ नि, अझै त्यही लाइफमा चाहिँ जिउने भन्ने खालके।
बाहिर गएपछि बदला भनेपछि कस्टडीमा हुनुन्जेलसम्म एटलिस्ट त्यसले त मेन्टली खासै केही पनि गर्दैन रहेछ त झन्।
अह।
त्यो रिस मात्र झन् अरू क्रिमिनलहरूसँग भेटेपछि यसलाई झन् कसरी ठुलो पार्ने, यसमा कसरी बाट के छ पोसिबिलिटिज, अब थाहा नभएको मान्छेले झन् थाहा पाउने भयो अब।
हजुर, झन् धेरै लिङ्क बढ्ने भयो क्या, एक हिसाबले भन्नुपर्दाखेरि लिङ्क बढ्छ त्यहाँ। हामी पढ्दाखेरि तपाईँको यो बानेश्वर हो कि कहाँनिर एकचोटि के भन्छ, अदालतको न्यायाधीशलाई गोली प्रहार गरेको व्यक्ति, अभियुक्तहरू त्यतिखेर पक्राउ परेको थियो कि, फरार अभियुक्तहरू त्यतिखेर पक्राउ परेको थियो।
सेम ठाउँमै?
सेम सेलमा, मै बसेको सेलमा थियो त्यो। बोल्थेन ऊ, बोल्थेन, त्यति बोल्थेन, सुटर चाहिँ सुटर हो भनेर समातेर ल्याएको थियो। तर उसलाई चाहिँ धेरै इन्भेस्टिगेट हुन्थ्यो, धेरैचोटि लिएर जान्थ्यो क्या। तपाईँको दिनमै तिनचोटि चारचोटि चाहिँ लिएर जान्थ्यो सोधपुछको लागि अथवा अब केही थियो होला त्यस्तै होइन, हाई प्रोफाइल केस हो त्यसमाथि। त्यस्तो मान्छेहरू भेटेको थिएँ कि त्यहाँ बस्दाखेरि। अनि अरूहरू पनि थियो, जस्तो तपाईँको अवैध रूपमा हात हतियार इम्पोर्ट गर्ने नेपालमा होइन, भाइ तू एक कल कर, मैं यहाँ से जाके पाकिस्तान से ये लेकर आऊँगा, इंडिया से ये लेकर आऊँगा, इतना राउन्ड का गन, इतना राउन्ड का, अब त्यस्तो लिङ्क्सहरू धेरै बन्दो रहेछ क्या त्यहाँभित्र। यदि त्यहाँभित्र बस्दाखेरि पनि होइन त्यस्तै खालको मेन्टालिटी हुने मान्छेहरू भने बाहिर आएपछि झन् वर्स हुन्छ, वर्स हुन्छ। म नि हुन्थ्यो होला सायद।
तपाईँको लागि चाहिँ चेन्ज केले गर्यो त त्यो कुरा?
मेरो फ्यामिली जुन त्यो चुनावपछि आउनुभयो भेट्नलाई।
आउनुभयो?
आउनुभयो, मम्मी आउनुभयो, बाबा आउनुभयो। मेरो नाम बोलायो सुरुमा बिहानै, बिहानै बोलायो, त्यो पी गेट खोल्नु अगाडि नै बोलायो।
कति दिनपछि हो यो समातेको?
समातेको लगभग कार्तिक मङ्सिर, कार्तिकमा समातेको, मङ्सिर, लगभग 1.5 महिना जस्तो भनौँ न।
ए, 1.5 महिनासम्म तपाईँ त्यहीँ हुनुहुन्छ एक्लै?
त्यहीँ छु।
के के सोचेर बस्नुहुन्छ 1.5 महिनासम्म? के गरेर बसिन्छ? जेलको लाइफ के हुन्छ त्यो कस्टडीमा के?
कस्टडीको लाइफ त अलिकति जेलको भन्दा फरकै हुन्छ। एभ्रिडे जस्तो मान्छे विभिन्न केसको आउँछ, कोही घन्टी चोरेर आउँछ, कोही बिस्कुट चोरेर आउँछ होइन। त्यो थरी थरी केसको हुन्छ। मान्छेहरूसँग बस्दाखेरि त्यो टाइम स्पेन्ड त्यत्तिकै हुने क्या त्यहाँ बस्दाखेरि चाहिँ। त्यस्तै कुराहरू गर्ने होइन, बस्ने, सुत्ने, उठ्ने, अब कामै केही छैन त्यहाँ। तर त्यति दिनजेलसम्म मेरो फ्यामिलीलाई चाहिँ खबर चाहिँ पुगिसकेको रहेछ। जस्तो तपाईँको मेरो जुन एड्रेस दिएको हुन्छ त्यहाँ चाहिँ नेपाल सरकारले नै चिठी लेखेर पठाउँदो रहेछ क्या। अब मेरो गाउँमा पुगिसकेको रहेछ त्यतिखेर। मम्मीहरू त सबै काठमाडौँ हुनुहुन्थ्यो, तर गाउँमा चिठी पुग्दाखेरि चाहिँ अब मामाहरू सबैजना सक हुनु।
ए, सो भनेपछि फर्स्ट थाहा पाएको नि मामाहरूलाई थाहा पायो?
अँ, मामा घरमै थाहा भयो, गाउँको घरलाई थाहा भयो सबैलाई।
Okay okay.
अनि त्यसपछि घरमा थाहा भयो। अनि घरकोले सम्पर्क गर्दाखेरि वीरगन्जमा यसरी समातेको छ लागु औषधको केसमा। अगाडि नै आएको भइदिए भए चाहिँ छुट्ने चान्सेस पनि हुँदो रहेछ। म त्यहाँ बस्दाखेरि पनि थाहा पाएँ। तर अब मेरो फ्यामिली आउन पनि ढिला भयो, प्रोसेस अगाडि बढिसकेको थियो, अदालतमा दर्ता भइसकेको थियो, बहस एकचोटि भइसकेको थियो, त्यो भइसकेपछि चान्स भएन त्यो टाइममा। तर जब त्यो एउटा टाइम आयो मेरो, मलाई किन भित्र मनमा त थाहा थियो नि त, मेरो फ्यामिलीको सिचुएसन मलाई थाहा थियो, मेरो आमाको अवस्था मलाई थाहा थियो, बाउको अवस्था मलाई थाहा थियो। मैले एक्सपेक्टै गरेको थिइनँ कि आए पनि मेरो फ्यामिलीबाट। अब मेरो फ्यामिली मेम्बर्स त अरू पनि हुन्छ, दाइ दिदीहरू हुनुहुन्छ, म्यारिडहरू हुनुहुन्छ, कतिजना दाइ बाहिर हुनुहुन्थ्यो, दिदीहरू म्यारिड हुनुहुन्थ्यो, आउन सक्ने नसक्ने सिचुएसन मलाई थाहा थियो त्यतिखेर। अनि रोमन गुरुङको मान्छे आएको छ भेट्न भन्नुभयो। अनि मैले सुनेँ, तर सुनेर नि नसुने जस्तो गरेँ, किनभने मेरो मान्छे आउँदैन भन्ने मलाई थियो मनमा। अनि फेरि अलिकति चर्को स्वरले कराएर बोलायो कि यो रोमन गुरुङ भन्ने कहाँ छ, कुन कुन सेलमा, एबिसिडी हुन्थ्यो नि त, कुनमा छ त्यसलाई बोला त छिटो, त्यसको मान्छे आएको छ यहाँ भेट्नलाई, गेटमा पठा भन्नु भने। अनि सेकेन्डचोटि चर्को स्वरले बोलाइसकिसकेपछि त्यहाँ मलाई चिन्ने गार्डले चाहिँ आएर बोलायो, त्यहाँ आएर ओए तँ उठ छिटो, तेरो घरबाट मान्छे आएछ भनेर। को आएछ भनेर भने, तेरो बाउआमा आएछ भने। त्यतिखेर चाहिँ अलिकति त्यो भयो क्या, म इमोसनल्ली ब्रेक भएँ क्या, किनभने मलाई एक्सपेक्टै थिएन मेरो बाबाआमा आउँछ भनेर। किनभने मेरो अगाडिको सिचुएसन्सहरू, अगाडिको जति पनि मेरो ब्याक स्टोरिजहरू थियो, त्यसले गर्दाखेरि चाहिँ अब त बाबाआमाको मन पनि मरिसक्यो होला, आउँदैन नै भन्ने थियो क्या। तर बाबाआमाको मन मर्दैन रहेछ, आउनुभयो त्यहाँसम्म भेट्नलाई होइन, आफ्नो सिचुएसन जस्तो भए पनि। किनभने मेरो आमा चाहिँ बातको बिमारी हुनुहुन्थ्यो, अनि हातको नर्भ्सहरू त्योहरू अझै पनि खुलेको छैन क्या, हातहरू गाह्रो छ उहाँलाई, त्यो हुन्छ नि लङ ट्राभलहरू गर्नको लागि। अनि आउनुभयो। अनि जसो म निस्केँ तपाईँको यहाँबाट लगभग हामी उति त जति नै डिस्टेन्स चाहिँ त्यो लामो त्यो बाटो छ क्या। अनि म यता कुन्नापट्टि थिएँ, अनि उहाँहरू उता कुन्नापट्टि हुनुहुन्थ्यो। अनि त्यो बाबाआमालाई देखेपछि त्यतिखेर पहिलोचोटि म रोएँ कस्टडीमा होइन। त्योभन्दा अगाडिको मेरो मेन्टल स्टेटदेखि लिएर सबै मेरो माइन्डसेट सबैलाई थाहा थियो त्यहाँ म कस्तो खालको मान्छे हो, कस्तो व्यवहारले बसेको त्यहाँ सबैलाई थाहा थियो। म रुँदै गएँ क्या, मलाई त्यो मतलबै भएन कसैको त्यतिखेर। सिधा मेरो आँखा मेरो बाउ र आमामा थियो। बिहानको टाइम थियो, ठ्याक्क घामको रिफ्लेक्सन उहाँहरूतिर थियो, म अँध्यारोबाट आइरहेको थिएँ त्यतातिर। अनि त्यसपछि रुयो बाबाआमा मलाई देख्ने बित्तिकै रुयो, म नि रोएँ। अनि त्यतिखेर एउटै कुरा मैले डिसाइड गरेँ क्या, ठिक छ अब मैले जे जति गरेँ गरेँ होइन, तर अब चाहिँ साँच्चै मैले रियलाइज गरेको छु, अब जुन छोरालाई तपाईँले यहाँ छोडेर जानुभएको छ, बाहिर निस्किँदा चाहिँ त्यो हुँदैन, यति चाहिँ सोचेर जानु, ढुक्क भएर जानु भनेर मैले पठाइदिएँ कि त्यतिखेर। अनि रुनुभयो, जानै मान्नु भएन। त म तँलाई के तँलाई सेल खानु मन लाग्छ भनेर, सेल मनपर्छ भने सेल लिएर आएको छु भनेर होइन, वीरगन्जको ठाउँ पनि खोजेर कहाँ कहाँबाट सेल बोकेर आउनु भएको रहेछ। अनि जस सबैको मन मऱ्यो नि बाबाआमाको मन चाहिँ मर्दैन रहेछ। मैले त्यहाँबाट रियलाइज गरेँ कि एउटा हुन्छ नि बाबाआमाको माया कहाँसम्म हुन्छ, त्यो लिमिट राख्छ कतिजनाले होइन, कन्टेक्स्ट फरक हुन्छ, लाइफ सिचुएसन फरक हुन्छ, तर हाम्रो लागि लाइफमा कहिले चेन्ज नहुने भनेकै बाबाआमा हो। मैले त्यतिखेर रियलाइज गरेँ। मैले त्यतिखेर त्यही नै भनेँ, जानु तपाईँहरू ढुक्क भएर जानु, मैले बुझेँ अब लाइफ चाहिँ के हो मैले बुझेँ।
एकैचोटि के कुराले हिट गर्यो तपाईँलाई त्यतिखेर?
जस म इमोसनली कनेक्ट भइहालेँ कि त्यो टाइममा हुन्छ नि, अब म कुन सोचाइमा बसिराखेको थिएँ त्यहाँनिर बस्दाखेरि, अब हुन्छ नि, म बाहिर गएपछि यस्तो गर्छु, त्यस्तो गर्छु, लिङ्कहरू यस्तो भएको छ अब भन्ने त्योमै बसिराखेको। तर त्यो बाबाआमाको अनुहार देख्ने बित्तिकै चाहिँ मलाई त्यो रियलाइज भइहाल्यो क्या। त्यो अटोमेटिकली नै त्यो फिलिङ्स आइहाल्यो क्या म भित्रबाट नै, हुन्छ नि। मैले उहाँहरूलाई देख्दै गर्दा म जति स्टेप अगाडि जान्छु, म त्यति लाउडली रुँदैछु क्या। म जति स्टेप अगाडि बढ्छु, म त्यति त्यो हुन्छ नि, त्यो रियलाइजेसनको ब्रेक थ्रु नै त्यतिखेर भयो मेरो लाइफमा। त्यो टाइममा त्यो मैले ट्रु लभ भनौँ न, एक हिसाबले ट्रु लभ, ट्रु केयर साँच्चै कसले गर्दो रहेछ भन्ने कुरा, होइन। किनभने बल्ल त्यो पोइन्टमा आइसकेपछि मैले बुझेँ क्या, मेरो फ्यामिली, मेरो बुवा आमा नै रहेछ मलाई एट the and मलाई माया गर्ने, एट the and मेरो लागि वास्ता गर्ने, मलाई म जस्तो गरे पनि मलाई हुन्छ नि, हामी छौँ भनेर साथ दिने, उभिने चाहिँ मेरो बाबुआमा नै रहेछ भन्ने कुराले चाहिँ रियलाइज भयो। तर त्यो पछिको लाइफ अझै टाइमहरू अझै च्यालेन्जिङ थियो, किनभने त्यो त एकछिनको इमोसन्स थियो नि त। तर मेरो त्यो इमोसन्स चाहिँ एकछिनको लागि भएन क्या। त्यसले मेरो एकदमै मेरो जुन त्यो ब्याड थट्सहरू भनौँ अथवा मेरो जुन त्यो प्री प्लान माइन्ड थियो, त्यो पुरै नै ब्रेक थ्रु भयो त्यतिखेर। मैले त्यो भित्रैबाट डिसाइड गरेँ क्या, होइन हो, किनभने यसको एन्ड त यही नै हो नि त। म बाहिर गएर म यही गर्छु, म फेरि यहीँ नै आउँछु। म बाहिर गएर यही गर्छु, म भोलि मर्छु होला। बाहिर गएर म यो गर्छु, भोलि म आउने ठाउँ यही हो, हस्पिटलको बेड नै हो, मर्ने नै हो, होइन। लाइफ त यो होइन नि त। मेरो बाबाआमाले दिएको लाइफ यो होइन। मेरो एडिक्सनभन्दा अगाडिको लाइफ यस्तो थिएन, सबै कुरा राम्रै थियो। तर अहिले आएर मलाई आफै देखेर घृणा लाग्न थाल्यो, होइन, आफूले गरेको कामहरू देखेर। तर यो चाहिँ मलाई लाइफले दिएको एउटा चान्स हो, किनभने त्यही इन्डियाकै पारी नै रक्सौलमै म ओभरडोज भएर मर्न पनि सक्थेँ, किनभने धेरै ग्यापपछि मैले त्यतिखेर एक्सट्रिम युज गर्न पाएको थिएँ, होइन। मर्थेँ पनि होला, किन म उठेको ठाउँ हेर्दाखेरि तपाईँको त्यो ठाउँ कोही जानै खोज्दैन कि, जाँदैन त्यो ठाउँमा। त्यतिखेर मैले रियलाइज गरेको कुरा सबै रिकल भयो, सबै त्यो भयो। त्यसपछि फ्यामिली आयो, भेट्यो, जानुभयो, पठाइदिएँ मैले। अनि साथीहरूले पनि सोध्न थाल्यो, "ओइ, के भयो भन्न, अब कहिले त्यस्तो नदेखा मान्छे, होइन, के भयो, कसो भयो?" उनीहरूले सोध्दै जाँदाखेरि म बोलेन क्या कोहीसँग पनि। त्यसपछि म साइलेन्ट बस्न थालेँ एकदम, हुन्छ नि, आफूलाई छुट्याउन थालेँ कि त्यो जोनहरूबाट, त्यो साथीहरूबाट, त्यो कुराहरूबाट आफूलाई एकदम लुकाउन थालेँ कि, हुन्छ नि। हिजोसम्म म ओपन थिएँ, ततर्ममा गएर बोल्ने, जोसँग पनि बोल्ने भने म बोल्नै छोडिदिएँ कि, एउटा कुनामा म एक्लै बस्न थालेँ। अनि त्यही टर्ममा नै अब मेरो मुद्दा फैसला भइसकेको थिएन, अझै मुद्दा फैसला हुनु बाँकी थियो। अनि 69 डेजसम्म चाहिँ म कस्टडीमा बसेँ त्यतिखेर। 90 डेजको टाइम ड्युरेसन हुँदो रहेछ ड्रग्सको केसमा चाहिँ। अनि 69 डेज थियो। अनि 69 डेजमा त्यो पछि भनेको मेरो लगभग फेरि, के भन्छ, लगभग एक महिना समथिङ म फेरि त्यहीँ सर्भाइभ गर्नुपर्ने थियो। त्यो पछि चाहिँ चेन्ज भयो, मेरो नेचरहरू चेन्ज भयो त्यहाँभित्र बस्दै गर्दाखेरि पनि।
भन्नाले?
त्यो पहिला अरूलाई डोमिनेट गर्ने, अरू जो आयो त्यसलाई पिट्ने, हुन्छ नि, धम्काउने, त्यो गर्ने भन्दा नि मैले त्यो छोडिदिएँ क्या, त्यो हेबिट्सहरू नै सकेसम्म म अभोइड गर्छु भन्ने नै भयो। त्यसरी नै बसिरहेको थिएँ। तर अब पछि फेरि अब सोचेको थिएँ मैले, अब होइन ठिक छ, यहीँबाट छुट्टिन्छ होला, यहाँबाट छुटिसकेपछि त म राम्रै गर्छु अब गएर चाहिँ भन्ने थियो। तर अब टाइमले चाहिँ त्यो टाइम होइन रहेछ कि म निस्किने फेरि।
किन?
मेरो फेरि फैसला भयो। फैसला भन्दा नि फैसला नभएर चाहिँ पूर्वपक्षमा चाहिँ जेल चलान भयो क्या। अब 70 दिनभन्दा माथि राख्न मिल्दैन, कस्टडीमा पनि धेरै सङ्ख्या भयो भनेर चाहिँ मभन्दा अगाडि पनि धेरैजना गइसक्नु भएको थियो, जेल चलान भइसक्नु भएको थियो। अनि जेलको चाहिँ पहिलो यात्रा थियो त्यो मेरो, जेलको पहिलो यात्रा थियो, कस्टडीबाट जेल चलान भयो। त्यतिखेर पनि अझै हुन्छ नि, इमोसनली अझै पनि च्यालेन्ज नै भयो मलाई भित्रभित्रै। ल फेरि अब म राम्रो गर्छु भन्दा भन्दै पनि फेरि पनि म जेलै जानुपर्ने स्थिति भयो। अब फेरि त्यतिखेर पनि दुइटा माइन्ड छ क्या, होइन म त अब झन् वर्स हुन्छु भन्ने पनि छ एक हिसाबले, अर्को होइन यार अब त धेरै दुःख दिइसक्यो, अब त म चेन्ज हुनैपर्छ भन्ने पनि छ। अब मैले चाहिँ त्यही नै रोजेँ, होइन म चेन्जै हुन्छु। मैले जे गरेँ हो, मेरो बाबाआमाले गरेको गल्तीले होइन, अथवा मेरो फ्यामिलीले गरेको एउटा गल्तीले गरेर म यहाँ छुइनँ, मेरै गल्ती हो, सजाय मैले भोग्नुपर्छ। यही सजाय मैले नपाएर म यहाँ हो नि त। सानो बेलै मैले गल्ती गर्दाखेरि होइन, त्यो चुरोटको छुट्टा खल्तीमा भेट्दाखेरि त्यतिखेरै मैले राम्रो पनिसमेन्ट पाए भए, त्यतिखेरै मैले राम्रोसँग सजाय पाएको भए सायद मैले यो गर्ने मलाई आँट आउँथेन होला। मेरो आँट बढ्नुको पछाडि पनि त कारण छ नि त। सही समयमा मैले लट्ठी पाएन होला, अनुशासन पाएन होला, होइन, सही समयमा मैले गाइडेन्स पाएन होला। सो म त्यो बाटोसम्म आएँ। तर मैले त्यो टाइमसम्म आइपुग्दा मैले एउटै कुरा बनाइसकेको थिएँ, ब्लेम गर्नको लागि चाहिँ कोही पनि छैन यहाँ। न म मेरो सिचुएसनलाई ब्लेम गर्न सक्छु, न मेरो बाबाआमालाई ब्लेम गर्ने हो भने म आफैलाई गिल्ट चाहिँ म आफै छु। त्यो स्टेटमा आइसकेको थिएँ कि म। मै नै गिल्टी हो, मैले नै गरेको गल्ती हो र सजाय मैले नै काट्छु, म फ्यामिलीलाई दुःखै दिन्न, अब चाहिँ म दुःखै दिन्न। यहाँ जति वर्ष बस्नु परे पनि जरिवाना तिरेर बिचबाट छुट्टा भन्दै भन्दिनँ।
सो जस्तो कि तपाईँले दुई तिनवटा कुरा भन्नुभएको थियो अघि, लयरहरूले पनि गडबड गरिदिन्छ, बदमासी गरिदिन्छ, के के भएको थियो त्यस्तो?
गरिदिन्छ, गरिदिन्छ।
के गर्ने रहेछ?
अब होइन, अब हामी म बस्नेको टाइममा अब मेरै केसमा भन्दा पनि अब हामीसँग जोडेको मान्छेहरू हुन्छ नि त, कस्टडीदेखि जोडेको साथीहरू हुन्छ, उनीहरूको केसमा पनि तपाईँको केस मिलाइदियो क्या। पैसाले मिल्दो रहेछ क्या नेपालमा, कानुन चाहिँ मिल्दो रहेछ, मिल्थ्यो रहेछ। म मिल्छ चाहिँ भन्दिनँ अहिले होइन, सायद धेरै कुरा चेन्ज हुँदैछ नेपालमा। नयाँ नेपाल हामीले त्यही नै नयाँ नेपालको आशा गरेर हामी बसेको छौँ सारा नेपालीले होइन। न्यायले न्याय पाउनै पर्छ, न्यायले न्याय नपाउने स्थिति थियो। पैसा दिएर तपाईँको केसेसहरू मिल्थ्यो। कस्तो के अब मै सँगसँगै सिमिलर ड्रग्सको एउटा क्वान्टिटीमा समातेकै मान्छेहरू पनि मान्छेहरू लगाएर पैसाहरू लगाएर उनीहरू कस्टडीबाटै छुटेर गएको पनि थियो। केस त एउटै हो नि त, समातेको क्वान्टिटी पनि एउटै हो, धेरै थोरै थियो होला होइन, केस एउटै थियो, तर ऊ छुट्ने म नछुट्ने किन? हुन त मेरो फ्यामिली आएन एक हिसाबले, तर फ्यामिली आएकोहरूको पनि नछुटेकोहरू पनि थियो जसले पैसा एफोर्ड गर्न सकेन, उनीहरूको कस्ट पे गर्न सकेन क्या। त्यही भएर लिगल्ली अहिले यो कुराहरूमा मैले काम गर्दै जाँदाखेरि चाहिँ लिगल्ली गाइडेन्स यस्तो केसमा परेको मान्छेहरूलाई धेरै चाहिन्छ। तपाईँले वकिल राख्दै हुनुहुन्छ भने कस प्रकारको वकिललाई राख्ने, तपाईँको केसलाई कसरी उसले एक्सप्लेन गर्छ, त्यो कुरा चाहिँ फ्यामिलीले बुझ्नै पर्छ। किन ड्रग्सको केसमा अहिले पनि धेरैजना समातिरहेको छ नि त। अनि मसँग कतिजनाले कुराहरू गर्दाखेरि मैले उहाँहरूलाई मैले यो वकिलसँग काम गर्नु भनेर मैले भन्दिनँ, किन म चिन्दिनँ त्यस्तो मान्छे होइन। तर यो कुरा चाहिँ उहाँहरूले कतिको क्लियरिटीमा राख्नुहुन्छ कि तपाईँको मान्छेसँग समातेको ड्रग्सको क्वान्टिटी यस्तो छ, यस्तो कन्टेक्समा यस्तो अवस्थामा समातेको छ, यसमा चाहिँ यस प्रकारले तपाईँको कानुन लाग्छ है, अथवा हुन्छ नि यो नियम छ यसमा भनेर तपाईँलाई नियमप्रति कति बुझाउँछ, अथवा होइन ठिक छ केस यस्तै हो जस्तो तसो गरेर पनि मिल्छ, तपाईँले अलिअलि पैसाहरू चाहिँ जोगाउनुहोस् खोज्नुहोस् भन्नेतिर कस प्रकारको उसले सजेस्ट गर्छ, त्यसले छुट्याउनु तपाईँले लिएको लोयर चाहिँ सही हो कि होइन भन्ने कुराहरू चाहिँ हामीले अलि मैले बताउने गर्छु क्या अरूहरूलाई पनि।
जस्तो कि त्यो बेलासम्म पनि समात्नुभन्दा अगाडिसम्म सिरिन्जको युज भइरहेको छ, सिरिन्ज सेयर भइरहेको छ, त्यो कहिले डर लाग्दैन एचआइभी this that, किन यत्रो वर्षदेखि सुनिरहेको कुराहरू त्यो कन्सर्न आउँथ्यो कि आउँथेन?
धेरै आउँथ्यो। अब मैले त म उताबाट बाहिर निस्किसकेपछि मेरो सबै होल बडी चेक पनि गरेको, मेरो ब्लड टेस्टहरू होइन सबै कुराहरू मैले चेक पनि गरेँ, किन डाउट थियो मलाई। मैले एक टाइम चाहिँ मेरो साथीसँग सिरिन्ज सेयर गरेको थिएँ, सँगै हामी खाने बेलामा थुकले सफा गरेर क्या, अब पानी पनि छैन त्यहाँ होइन, अब यस्तो ड्राई ठाउँमा छौँ हामी, अब एउटै मात्र सिरिन्ज छ, एउटा 5 रुपियाँको सिरिन्ज किन्ने पैसा पनि थिएन हामीसँग होइन। औषधि चाहिँ महँगै किनेको छ, फेरि ड्रग्स चाहिँ महँगै किनेको छ, तर सिरिन्ज किन्ने पैसा छैन। अनि एउटै सिरिन्ज थियो, उसले पहिला म युज गर्छु, म युज गरेपछि चाहिँ तँ हान्न त भन्यो, ऊ चाहिँ अब अलिकति बाटो भनौँ न सेफ साइडमा बस्ने, प्लस उसले अलिकति पैसा हालेपछि त ऊ नै माथि हुने भइहाल्यो। अनि ल ठिक छ त हान्न त भन्यो, उसले हान्यो, उसले हानिसकेपछि चाहिँ ब्लड पुरै हामीले फ्याँकिदियौँ। त्यसपछि थुकले सफा गऱ्यौँ, दुई चारचोटि थुकले सफा गरिदियौँ। त्यसपछि ल ठिक छ युज गरौँ भनेर युज गरेर त्यो एउटा कन्टेक्स्ट थियो। अनि त्यसले चाहिँ मलाई अलिकति डाउट थियो, लाइक हुनसक्छ कुनै हुन्छ नि रोगले समात्यो कि कुनै रोग लाग्यो कि भन्ने खालको एउटा त्यो रिस्क चाहिँ हुन्थ्यो क्या एक हिसाबले त्यो टाइममा युज गर्दाखेरि पनि।
सो जस्तो कि यो ड्रग्सहरूसँग रिलेटेड केसमा चाहिँ सेल्फ हार्म पनि कति केस रिलेटेड हुन्छ, त्यस्तो तपाईँको इन्सिडेन्टहरू छ कि छैन?
मेरोमा छ। अब मेरो यो ह्यान्ड कट्सहरू छ यो हातमा, यो ह्यान्ड कट्सहरू कतिले चाहिँ अब ब्रेकअपले काट्यो होला भन्ने हुन्छ, काट्छ पनि धेरैको कन्टेक्समा छ।
ए ओके।
तर मेरो यो स्टोरी जतिजनालाई थाहा छ, मेरो साथीहरू होइन उनीहरूलाई थाहा छ। यो मैले काट्दै गर्दाखेरि चाहिँ ड्रग्सको सिकनेसमा ब्राउन सुगर खान्थेँ मैले त्यतिखेर चाहिँ, ब्राउनको सिकनेसमा चाहिँ ओभर त्यो हुन्छ नि अब त्यो चाहिसकेको के, त्यो टाइममा पाएन। अनि 2 रुपियाँको त्यो दारी काट्ने जिलेट ब्लेडले चाहिँ काटेर त्यतिखेर ब्लड आफ्नो ब्लड आफैले खाएको हो त्यतिखेर चाहिँ।
के हुने रहेछ त्यस्तो बेलामा?
त्यो केही हुने होइन खासमा नि, अहिले बुझ्दाखेरि केही पनि हुने होइन, त्यो सेल्फ हार्म नै हो।
लागेको त।
त्यतिखेर अब एउटा थट चाहिँ के हुँदैन होइन, नसा नसा में नसा है भन्छ नि होइन, अब खुन चाहिँ बेता है नसा भने जस्तो क्या। अब रगत खायो भने, अब रगत काटिसकेपछि त अटोमेटिकली तपाईँको त्यो ब्लड त्यो हुने बित्तिकै त बडीले अलिकति त्यो रियाक्ट त गर्छ नि त, लाइक तपाईँको सेन्स अलिकति लो हुने अथवा प्रेसर लो भएको जस्तो हुने, त्यो कुरालाई नै अब त्यसले चाहिँ हुन्छ नि नसा त्यसले नै लाग्छ भन्ने हिसाबले।
त्यही हाई मनपर्ने फेरि। ब्लड प्रेसर लो भएको हाई मनपर्ने।
अब अहिले बुझ्दाखेरि त्यतिखेर त अब होइन, अब रगतै अब हुन्छ नि खाएपछि चाहिँ अब त्यो त्यतिखेर मसँग बस्ने साथीहरू सब भागेको थिए। अब यो मोर्छ, यो नसै काट्यो यसले, अब किनभने हातहरू एकदम ठुल्ठुलो ग्याप काटेको थियो त्यतिखेर।
एकैचोटि?
एकैचोटि यो सबै कट त्यही दिनकै हो, एकै दिनको, एकै दिन घरिघरि काटेको होइन, त्यही दिनको इन्सिडेन्ट हो क्या।
ए?
यतिखेर नि मर्ने चान्स चाहिँ धेरै थियो।
यो कति अगाडि कुरा हो?
यो त्यही लगभग 13तिरकै हो, अन्तिम अन्तिम भनौँ न, म उता बोर्डर पुग्न अगाडि अगाडिकै अलिक अलिक अगाडि, अलिक थोरै थोरै अगाडिको टाइमको त्यतिखेर।
यो इन्सिडेन्ट चाहिँ छ त्यतिखेर। अब यो चुरोटहरूले पोल्ने हुन्छ नि, तिनीहरू त अब त्यो हुन्छ, त्यो सेल्फ हार्मनेस हुन्छ, धेरै हुन्छ। अब भन्न सक्दैन कसैलाई आफ्नो फिलिङ्स होइन, भन्नु कसैले बुझिँदैन फ्यामिलीमा, बुझोस् पनि कसरी होइन। अब हामी त्यो एउटा फ्यामिलीको ट्र्याकमै छैनौँ भने हाम्रो कुरा उनीहरूले बुझ्ने कुरै हुँदैन, उनीहरूले हाम्रो कुरा बुझ्ने कुरै हुँदैन। त्यस्तो सिचुएसनमा चाहिँ सेल्फ हार्म गर्ने चान्स धेरै।
धेरैजनाले गर्छन्।
धेरैले गर्छ।
जस्ट टु फिल त्यो एड्रेनालिन हो कि के, whatever it is.
धेरैले गर्छ। अब कतिजना यही काट्दाखेरि मर्छ फेरि। अब काट्दै जाँदाखेरि अब त्यो हुन्छ नि, जोसमा काट्दाखेरि, नसा भए त काट्दाखेरि अब कतिले चाहिँ सुसाइडल केसेसहरू पनि भन्छ। त्यो नहुन पनि सक्छ कहिलेकाहीँ। त्यही एउटा एडिक्सनको एउटा हुन्छ नि, त्यो तीव्र चाहनाले गर्दाखेरि काटेको कन्टेक्स्टहरूमा मरेको पनि हुनसक्छ कहिलेकाहीँ, नर्भ्सहरू काटिँदाखेरि।
सो जेल पुग्नुभयो नि, ब्याक टु जेलको स्टोरी।
ओके, अब त्यहाँ पुगिसकिसकेपछि चाहिँ अब भनौँ न, अब पहिलोचोटि लाइफको फर्स्ट टाइम जेल चाहिँ फर्स्ट टाइम पुगेँ त्यतिखेर। अब त्यहाँको नियम हुन्छ फेरि, त्यहाँको रुल्स थियो त्यहाँनिर म पुग्दाखेरि, अहिले पनि छ होला है। अनि तर त्यतिखेरको चाहिँ प्रशासन एकदमै खत्तम थियो क्या, जसले त्यहाँ चलाइरहेको थियो, चौकीदार भन्छ, चौकीदार भनेको चाहिँ कैदी नै हो, तर भित्रको रुलर हो, उसले नै रुल गर्ने, सबै सबै अथोरिटी उसकै हातमा हुन्छ।
पुलिसले छोडिदिन्छ?
ऊ बाहिर डुल्न पाउँछ। तपाईँ यो केस सुन्नु भएको छ कि छैन?
कसरी हो यो?
आउटर नाइकेहरू भन्छ, बाहिर डुल्न पाउँछ, बाहिर हिँड्न पाउँछ, फ्यामिली भेट्न पाउँछ, तर राति चाहिँ जेलमा आउनु पऱ्यो। ऊ त्यो पावर त्यो पोजिसनमा हुन्छ। अब अहिले के हुन्छ मलाई थाहा छैन, तर यो न्युज, यो कुराको न्युजहरू पनि धेरै आएको हो पहिला।
ए ओके।
है, अनि त्यतिखेरको एकदमै वर्स थियो, एकदमै नराम्रो थियो त्यो जसले रुल गर्नुहुन्थ्यो त्यहाँनिर। अनि म परेको समयमा सुरुमा गेटमा नै उनीहरूले मलाई सम्झाए, अब त काठमाडौँको हो, काठमाडौँको मान्छे धेरै छ यहाँ, कोहीसँग बोल्ने होइन, कोहीसँग सम्बन्ध बनाउने होइन, आफ्नो आफ्नो कुरासँग सरोकार राख्ने, धेरै साथीसँग बनाउने, धेरै मान्छेहरूसँग घुलमिल गर्ने होइन। अनि जेलको नियमहरू यताउता यताउता बताए। त्यसपछि तपाईँको 1400 जना बस्ने जेल भनेपछि ठुलै हुन्छ है, ठुलै हुन्छ। अनि उनीहरूले गेटबाट लिएर गए, लिएर जाँदाखेरि पनि मेरो खुट्टामा हेरेर हिँड भने कि, भनेको उसको स्टेपलाई हेर्दै हिँड्नु पऱ्यो कि, मैले टाउको उठाउन पाएन।
किन?
त्यो नियमै त्यही। अब त्यतिखेर त्यो उनीहरूले मलाई भनेकै त्यही, अब त्यो टाइममा परेको होला, थाहा होला सायद होइन, निहुरेर हिँड, यताउता कसैलाई नहेर भन्ने क्या। अनि त्यहाँबाट सिधै लगेर चाहिँ गोलघरमा राख्यो। गोलघर भनेको चाहिँ जेलभित्रको घर। जेलभित्र पनि अर्को एउटा सेल हुन्छ जहाँ चाहिँ तपाईँको लाइट्सहरू हुँदैन। अरू रुममा चाहिँ लाइट फ्यान फेसिलिटी हुन्छ, लाइक नर्मल फेसिलिटिज हुन्छ जुन चाहिँ कैदीबन्दीहरूलाई दिइन्छ सरकारबाट, तर त्यो रुममा चाहिँ हुँदैन, त्यो चाहिँ फुल डार्क रुम हो। अनि त्यो रुममा लगेर राख्यो सुरुको दिनमा मलाई। अनि त्यो रुममा राखिसकेपछि बेलुका बोलायो उनीहरूको नाइकेहरूको मिटिङमा। आज मैले पहिलोचोटि खोल्दैछु यो कुरा है। अनि नाइकेहरूको मिटिङमा बोलायो, मिटिङमा बोलाइसकेपछि लग्यो, लगेर कुराहरू गऱ्यो, कहाँको के हो सबै कुराहरू सोधपुछ यताउता गऱ्यो। अनि उनीहरूले भन्यो ल अब हामीले यहाँ लाइब्रेरी बनाउँदैछौँ, तेरो फ्यामिलीसँग चाहिँ तैँले फोन गरेर 10,000 माग्नुपर्छ, 10,000 रुपियाँ तैँले माग, अनि त्यसपछि यहाँ लाइब्रेरीको लागि हुन्छ, तेरो पनि सदस्यताको नामहरू हामी लेखिदिन्छौँ। अब जेल पहिलोचोटि परेर त अलिकति डर त हुन्छ नि, त्यसमाथि अब तपाईँको सबै उतातिरको मान्छे छ, तराईतिरकै मान्छेहरू छ होइन। अनि मैले सिधै भन्थेँ, दाइ म पैसा माग्दिनँ घरमा, मेरो आमा बाउको दिने त्यो पनि छैन, क्षमता पनि छैन, म माग्दिनँ भनेर मैले सिधै भनेँ। त्यति भनिसकिसकेपछि चाहिँ ल अब त्यो तेरो चोइस हो भाइ, अब तैँले दिने नदिने भने त्यो भयो, तर हाम्रो नियम चाहिँ यो छ भनेर तपाईँको हात बाँधेर लुगा खोलेर तलको सर्ट्स चाहिँ लाउन दियो, तर माथिको लुगा तलको प्यान्ट सबै खोलेर तलभित्र अन्डरवेयर जस्तोमा मात्रै चाहिँ तपाईँको हात बाँधेर हातमा चाहिँ बेतको लट्ठी छिराएर पिट्यो क्या, नराम्रो पिट्यो क्या त्यति।
त्यही बेलै?
त्यही बेला पिटेको, त्यही दिन पिटेको, फर्स्ट डेमै। फर्स्ट डेकै इभिनिङमा नाइकेहरू आएर, सबै नाइकेहरू त्यहाँ त्यतिखेर जो पनि नाइकेहरू थियो सिनियरहरू आएर 5-6 जना बसेर उनीहरूले त्यो कोठाको अपोजिट कोठामा लगेर चाहिँ, मलाई अहिले पनि डर लाग्छ कि उनीहरूले भनेको डायलग सुन्दाखेरि, यो जितना भी टुटा हुआ चेयर तूने देखा है ना, ये यसै नै टुटा, इसमें बन्दाको टुटा है भन्थ्यो कि उनीहरूले क्या, मान्छे राखेर पिटेर भाँचेको चेयरहरू हो भन्थ्यो कि उनीहरूले क्या। डर लागिहाल्छ नि, जसलाई पनि लाग्दैन जेल परे होइन, पहिलोचोटि अनकन्टा ठाउँमा त्यस्तो मान्छेहरू हेर्दैखेरि अब हुन्छ नि, अब मद्रासी फिल्मको गुन्डाहरू जस्तो छ, अनि त्यस्तो भन्दाखेरि त सात त गइहाल्छ नि होइन। अनि पिट्यो, नमजाले पिट्यो, यति पिट्यो यति पिट्यो कुरै छोड्दैन। अनुहार चाहिँ हानेन तिनीहरूले, खालि हानेको भनेको यो बटक्समै नै हाने, हान्दाखेरि चाहिँ उल्टो बनाएर हाने क्या, तपाईँको हात यसरी बाँधे हल्लिनै नमिल्ने क्या, जति कराइस् त्यति हान्छु भन्ने फेरि। अनि यो चाहिँ यहाँको नियम हो, अब तैँले यहाँको नियम तोडिस् भने चाहिँ यस्तै पिटाइ तैँले सधैँ खान्छस्, त्यही भएर यहाँको नियम चाहिँ स्ट्रिक्टली तैँले मान्नुपर्छ। त्यो नियममध्ये चाहिँ त्यो लाइब्रेरीको पैसा पनि तिर्नै पऱ्यो क्या फेरि, बुझ्नुभयो नि तपाईँले कन्टेक्स्ट।
त्यसपछि के गर्नुभयो त्यसपछि?
त्यसपछि अब त्यो छोड्यो तिनीहरूले, गोलघरमा पठाएँ। मभन्दा अगाडि कस्टडीमा बसेको भाइहरू पुगिसकेको थियो, चिसो भुइँमै सुत्यो त्यतिखेर, कहाँ ओछ्यान सोछ्यान हुन्छ जेलमा, चिसो भुइँमै सुतिरहेको थिएँ।
अनि त्यहाँभित्र पनि बोल्न अलाउ थिएन। अनि अलिक शान्त भएपछि चाहिँ उनीहरूले सुस्केरामै बोल्यो क्या, दाइ भनेर मान्थे जे भए पनि होइन, काठमाडौँकै भनिसकेपछि दाइ तपाईँलाई गाह्रो भयो होला, यो हामीसँग यो चाउचाउको खोल छ राख्नु भनेर चाउचाउको कार्टुनको बक्सा दियो क्या मलाई तल ओछ्याउनलाई। अनि त्यो ओछाएँ अनि त्यसमा सुत्यो। त्यतिखेर मैले फर्स्ट टाइम मेरो बडीलाई माया गरेँ क्या। सेल्फ हार्म त कति गरियो गरियो होइन, त्यतिखेर चाहिँ मलाई बल्ल माया लाग्यो बडीको क्या। ओहो मैले कति चोट पुऱ्याएँ आफ्नो बडीलाई होइन, तर अहिले आएर ए म सुध्रिन्छु राम्रो हुन्छु भन्ने एउटा सोच्दै गर्दाखेरि अहिले यसरी पिटे खाँदै गर्दाखेरि चाहिँ हुन्छ नि त्यो रियलाइज भयो क्या आफ्नो बडीलाई चाहिँ हुन्छ नि मैले गरेको सेल्फ हार्मको कुराहरूको चाहिँ रियलाइजेसन त्यतिखेर भएको मलाई। त्यसरी त्यहाँनिर राख्यो। अनि लगभग 18-19 दिनसम्म चाहिँ जेलकै इन्टरनल कामहरू, ढुङ्गा बोक्ने, सरसफाइको कामहरूमा टोइलेट सफा गर्ने, 1400 1500 जनाले गर्ने टोइलेट सफा गर्नुपर्ने होइन। अनि अब त्यहाँ नाइकीहरूको रुमहरू बनाएको छ भने अब दङ परेँ म त। नाइकीहरूको रुम छिर्दाखेरि रेफ्रिजरेटर सेरेटर त दुनियाँ हुँदो रहेछ। अब जो पायो त्यही छिर्न नपाउने, नयाँ आएकोहरूलाई कामदारको रूपमा लाने उनीहरूले। जाँदाखेरि त देख्यो त्यहाँभित्र जाँदाखेरि त तपाईँको अब त्यो ट्रिटमेन्टै फरक क्या उनीहरूलाई। कैदी त कैदी हो नि होइन र, त्यहाँभित्रको प्रशासन सबै कैदीकै हातमाथि दिइसकेपछि त उनीहरूकै रुल चल्ने भयो। अनि जोसँग पैसा र पावर छ त्यहाँ उनीहरूलाई जेल काट्न गाह्रो छैन, लिटरली गाह्रो छैन क्या उनीहरूलाई, जे भने त्यही पाउँछ। तपाईँको इभन नुहाइदिने मान्छे हुन्थ्यो क्या, एउटा मान्छे थियो त्यहाँनिर, उसलाई नुहाइदिने मान्छे हुन्थ्यो, नुहाइदिन्थ्यो उसलाई, उसको लुगा धोइदिने, नुहाइदिने, खाना पकाउने सबै उसको सेल्फ हुन्छ नि काम गरिदिने सबै मान्छे हुन्थ्यो क्या। त्यस्तो सेवा सुविधा पाएपछि मान्छेले कहिले आफ्नो गल्तीको रियलाइजेसन गर्छ? हामी जस्तोले त गर्छु भन्दा पनि सक्ने हैसियत थिएन त्यतिखेर होइन। पिटाइ नै हाम्रो लागि चाहिँ अब अन्तिम एउटा विकल्प भयो भनौँ न। तर त्यहाँ बसेर त्यहाँको दुनियाँ देख्दाखेरि चाहिँ अचम्मै लाग्यो क्या, यस्तो पनि हुँदो रहेछ, पैसाले सबै कुरा गर्न सक्दो रहेछ। यहाँ जेल जस्तो ठाउँमा आएर पनि मान्छेले पैसाले नै रुल गरिरहेछ, पैसाले नै हुन्छ नि सबै कुरामाथि कन्ट्रोल गरिरहेछ। त्यहाँ पुगिसकेपछि त्यो रियलाइज भयो भनौँ।
जेल कति दिन बस्नुभयो नि?
11 महिना 18 दिन।
अझ 11 महिना?
त्यो पछि
त्यसपछि 11 महिना अझ?
होइन होइन, त्यो पछि त्योसँग इन्क्लुडेड त्यही।
ए ए दुवै गरेर?
दुवै गरेर चाहिँ 11 महिना 18 दिनमा चाहिँ मेरो फैसला भयो। अनि फैसला हुँदै गर्दाखेरि पनि अब त्यसको बिचमा पनि फैसला त भयो नि त, 2 वर्ष 1 लाखको मुद्दा त हानिसकेको मलाई। अनि 2 वर्ष 1 लाखको मुद्दा हान्दाखेरि चाहिँ अब दिदी त्यतिखेर चाहिँ मैले थाहा पाएको लयरको कुरा। लयरले मिलाइदिन्छु मिलाइदिन्छु भन्दा भन्दा पनि के भन्छ सकेन, 10 वर्षको हान्ने भनेको थियो। घरको मान्छे त सोझो हुन्छ नि, 10 वर्ष हानिदिन्छ तपाईँको मान्छेसँग 100 पिस सेट छ।
तर त्यो रियालिटी
होइन नि, रियालिटी होइन नि, कसरी हुन्छ? कानुनमा नै छैन त त्यो कुरा, नभएको कुरा। मेरो सर्वसाधारण मान्छेलाई त कानुन कसरी थाहा हुन्छ भने, हो कि भन्नु न, कसरी थाहा हुन्छ सर्वसाधारण मान्छेलाई लागु औषध यति समाउँदा यति चाहिँ कानुन सजाय तोकिन्छ भन्ने कुरो कसरी थाहा हुन्छ? थाहै हुँदैन नि। घरको मान्छेलाई त पहिला सुरु डर देखायो क्या, डरको गेम धेरै ठुलो हुन्छ यो ठाउँमा, अदालतमा है, यो मुद्दा मामिलामा धेरै ठुलो डरको खेल हुन्छ। र तपाईँको मान्छे चाहिँ 10 वर्ष जाने भयो, ल अब मैले बल्ल बल्ल कुरा गरेर चाहिँ म 2 वर्ष 2 त म बस्छु बस्छु क्या, मलाई थाहा छ क्या भित्र बस्ने मान्छेलाई, किनभने मैले त त्यहाँ 1000जना वकिलसँग काम गरेको मान्छेलाई भेटिसकेको छु भित्र, उनीहरूले बुझाइसकेको छ मलाई उनीहरूको केसको कन्टेक्स्टहरू। म फ्यामिलीसँग भेट्न पाएको छैन, कुरा गर्न पाएको छैन, फ्यामिली बाहिर बाहिरबाट कुराहरू मिलाउन खोजिरहेछ, तर अब बाहिरको मान्छेले गेम खेल्न सुरु गरिसक्यो। अब पैसा के लियो कति लियो मलाई थाहा छैन, तर बाहिर अब फ्यामिलीले त सकेसम्म छुटाउँ, धेरै नराखौँ यस्तो ठाउँमा, पछि मेन्टल टर्चर हुनसक्छ, अझै नराम्रो हुनसक्छ होइन, बरु सकेसम्म निकालौँ भन्ने एउटा सोचाइ त हुन्छ नि त। अनि त्यतिखेर घरबाट आउनुभयो, दिदी आउनुभयो त्यतिखेर, मम्मी आउनु भएन। अनि दिदीले आएर चाहिँ ल अब 10 वर्ष हान्ने भनेको 2 वर्षमा हामीले बल्ल बल्ल वकिलसँग बल्ल बल्ल कुरा मिलाएको छौँ भने बल्ल बल्ल मिलाउनै पर्दैन क्या त्यो। बल्ल बल्ल मिला भए त म छुट्नु पर्ने हो। बल्ल बल्ल मिलाएको भनेको चाहिँ उसले हुँदैन, उसले कन्टेक्स्ट बुझिसकेको छ यो 2 वर्ष बस्नै पर्छ यहाँ भन्ने कुरा। तर उसले चाहिँ अब कुरा गरेर पैसा सैसा लिएर लास्टमा चाहिँ ल 2 वर्षसम्म मैले झार्दै गर्न सक्ने यति नै हो भनेर उसले आफ्नो काम बुझायो, ऊ हिँड्यो। त्यसपछि उसँग सरोकार पनि छैन, उसँग कुराकानी पनि छैन। तर पछि तपाईँको 120 दिनभित्र चाहिँ हामीले पुनरावेदन गर्न पाउँदो रहेछ क्या, आफ्नो फैसला उप चित्त नबुझेको खण्डमा 120 दिनभित्र चाहिँ पुनरावेदन गर्न पाउँदो रहेछ। पुनरावेदन गर्दाखेरि मैले नगर्नु भने फ्यामिलीलाई प्रोसेस केही नगर्नु, 2 महिना छ म 2 नै बस्छु, बरु 1 लाख कसरी जुटाउने त्यो सोच्नु होइन, त्यो पनि सक्दैन भने छोडिदिनु, 6 बस्नुपर्छ म यहाँ थाहा छ। 1 लाखको फेरि 4 वर्ष बस्नुपर्ने क्या, अचम्मै क्या कुरा क्या। अनि ल ठिक छ म बस्छु, मैले गरेको गल्ती हो, म सजाय भोग्छु, मलाई प्रब्लम छैन, तर तपाईँहरू प्रोसेस नगर्नु भन्दाखेरि फेरि उहाँहरूले कुराहरू गर्दाखेरि हुन्छ नि त्यही अब अरूहरूले पनि आफन्तहरूले पनि होइन निकाल्नु त्यस्तो ठाउँमा धेरै नराख्नु होइन सकेसम्म भन्ने कुराहरू गर्दाखेरि चाहिँ पुनरावेदनमा केस रिट भयो। पुनरावेदनमा केस रिट भइसकेपछि पुनरावेदनले चाहिँ 2 महिना 2000 हान्दियो क्या लास्टमा। बसिसक्यो 11 महिना 18 दिन, फैसला भएर आएछ 2 महिना 2000।
ए अनि?
यस्तो छ क्या सिस्टम यहाँ। अब छुट्न त बसिसक्यो नि, गएँ नि अब एक हिसाबले त, किनभने मलाई त उनीहरूले ओसार पसारमा केस हानेको हो नि त, म त ओसार पसारको लागि आएन नि त।
बसिसक्यो त्यो त।
म त युजर बाध्य भएर खान नपाएर किन्न नसकेर बरु म बोर्डरमै गएर किन्छु भन्ने हिसाबले आएको। हुन्छ, धेरैजना हुन्छ, युजरै पनि डिलर्सहरू हुन्छ, इम्पोर्ट एक्सपोर्ट गर्नेहरू हुन्छ, तर म त्यो कन्टेक्समा पर्दै पर्थेन क्या। मलाई जताबाट पल्टाएर हेरे भए पनि मेरो कुनै रेकर्ड थिएन। म पहिला आएर बोर्डरबाट सामान लगेर किनबेच गरेको केही रेकर्ड थिएन क्या। फर्स्टचोटि साथीसँग आएको त्यही थियो। अनि त्यो इन्डियाबाट आउँदाखेरि त्यो भनेको त उताको बोर्डर भयो, त्यहाँ त जाने आँटै थिएन मलाई। रक्सौल नजिकको बोर्डर भएको भएर त्यहाँ जाऊँ भन्ने कुरा भएर गएको हो। तर अब त्यो कुनै त्यो नै थिएन क्या, त्यो इन्भेस्टिगेसन त्यो नै थिएन क्या। अब त्यो जति मलाई त्यति भएन जस्तो थियो त्यतिखेर। तर पुनरावेदनले चाहिँ छोडिदियो। पुनरावेदनले चाहिँ 2 महिना 2000 भनेर छोडिदियो। 11 महिना 18 दिनमा चाहिँ म जेलबाट छुटेँ। अनि त्यतिखेर चाहिँ जस्तो जेल जीवनको समयहरू देखेँ मैले। 5 रुपियाँको लागि मान्छेले 1100 1200 जना बस्ने टोयलेट सफा गरेको छ, होइन। त्यो लाइफ त्यहाँनिर बुझेँ क्या मैले, बुझ्नेले बुझ्दो रहेछ क्या। धेरैजना लाइफ, धेरैजना जेलबाट बाहिर आएर राम्रो ट्र्याकमा पनि हिँड्नु भएको छ, लाइफलाई अलिक सिरियसली लिएर पनि हिँड्नु भएको छ। उहाँहरूमध्ये म पनि एकजना हो। त्यहीँको लाइफले मलाई धेरै कुराहरू सिकायो, होइन। फ्यामिलीको इम्पोर्टेन्स, अब रुपियाँ पैसाको इम्पोर्टेन्स, होइन, यो सबै कुराहरू चाहिँ मैले त्यहाँनिर बुझेँ क्या। सबैभन्दा इम्पोर्टेन्ट कुरा लाइफको इम्पोर्टेन्स बुझेँ। अनि एउटै डिसिजन गरेँ मैले त्यही ठाउँमा नै मैले सोचेँ, ठिक छ, म यहाँबाट बाहिर गइसकेपछि नि मै जस्तो धेरैजना युथ्सहरू छ जसलाई चाहिँ सायद यो इन्फर्मेसन्सहरू थाहा छैन। हामीले रमाइलोको लागि स्टार्ट गरेको जर्नी एकदमै दुःखद पोइन्टमा गएर एन्ड हुनसक्छ, होइन, जबकि लाइफ एकदम ब्युटिफुल छ। अब अहिले म ड्रग्स फ्री भएको 12 वर्ष प्लस भइसक्यो। मेरो फ्यामिली छ, मेरो दुईवटा छोराहरू छ, होइन। म ह्याप्पी छु उनीहरूसँग। सकेसम्म उनीहरूलाई एउटा असल हुन्छ नि, एउटा गुड फादर भएर उनीहरूको अगाडि बाँच्ने कोसिस गरिराखेको छु। मैले सक्दो आफूले हुन्छ नि गर्नुपर्ने गरिराखेको छु। अनि त्यही कुरालाई चाहिँ लिएर म हुन्छ नि यहाँबाट बाहिर गइसकिसकेपछि चाहिँ म गर्छु, ड्रग्स अवेरनेसको काम चाहिँ म गर्छु। केही नभए पनि युथ्सहरूलाई हुन्छ नि, किनभने हामी युथसँग धेरै एक्सक्युजेस हुन्छ क्या, धेरै बहाना हुन्छ। तर हामीले अलिक उमेर ढल्केको मान्छेसँग गएर सोध्यौँ भने उनीहरूसँग चाहिँ रिग्रेट हुन्छ क्या, बुझ्नुहुन्छ नि, रिग्रेट हुन्छ क्या उनीहरूसँग, सायद मैले यस्तो गरेँ भए। त्यही भएर तपाईँहरू त्यो सायद भन्ने पोइन्टमा नपुग्नु, जब कि तपाईँसँग अगाडि नै धेरै कुराहरू सच्याउन मिल्ने, बनाउन मिल्ने, बन्न मिल्ने, सिक्न मिल्ने, गर्न मिल्ने अपर्च्युनिटी धेरै छ भने किन तपाईँ त्यो पोइन्टमा पुग्नुहुन्छ? किन त्यो पोइन्टमा म पुग्दाखेरि, म जेलमै बस्दाखेरि पनि धेरै साथीहरू छुट्यो, मभन्दा अगाडि आएको साथीहरू छुट्यो। तर बाहिर गएको 2 महिना 3 महिनामा खबरहरू आयो, ओभरडोज भएर मऱ्यो, कोही एक्सिडेन्टमा मऱ्यो। एकदम दुःख लाग्यो क्या। किन हामी त्यहाँ बस्दाखेरि मैले त्यहीँ नै डिसाइड गरिसकेको थिएँ कि तिमीहरू जो पनि बाहिर आउँछ मसँग लिङ्क हो है, बाहिर गएर चाहिँ हामीले केही न केही एउटा काम चाहिँ गर्नुपर्छ। हामी आफू त यहाँ त नपाएर डिसिजन गरे हो, बाहिर त खुल्लाम खुल्ला पाउँछ नि। म बाहिर आइसकेपछि पनि, म यहाँ काठमाडौँमै बाहिर आइसकेपछि नि कलङ्कीमा एउटा दाइको मोबाइल सपमा मैले काम गरेँ, होइन, मोबाइल प्रमोटर सेल्सम्यानको रूपमा काम गरेँ। पसलमै आउँथ्यो कि साथीहरू, 5 रुपियाँ then भन्दै आउँथ्यो क्या, सुई किन्नलाई पारीबाट पारी मसँग माग्न आउँथ्यो। मैले भने म दिन्न, तँलाई खानु मन छ के खानु मन छ भन, मसँग बस, म खान्छु, तँसँग बस्छु, खान्छु, तर ड्रग्सको लागि मसँग 1 रुपियाँ पनि छैन, मसँग नमाग। म यस्तो एन्ड पोइन्टमा पुगेर आएँ, सायद त्यो पोइन्टमा धेरैजना पुगेर फर्किनु पनि सक्दैन। किनभने मसँग मैले अझै मसँग चोइस थियो क्या, मैले त्यहाँ अझै पनि ब्याड सर्कलसँगै ब्याड कम्युनिटीसँगै मैले लिङ्क गरेर म अझै वर्स पनि हुन सक्थेँ क्या। तर मैले बुझिसकेको थिएँ कि लाइफ चाहिँ त्यो होइन, लाइफ चाहिँ वर्स हुनको लागि होइन, लाइफ एकदम ब्युटिफुल छ, एकदम राम्रो छ, धेरै राम्रो छ। त्यही भएर त्यसलाई सकेसम्म हुन्छ नि, त्यसको लाइफको गुडनेसलाई चाहिँ एक्सप्लोर गरौँ, किन डार्कनेसमा हामी जिउने, होइन। लाइफको डार्कनेस हो नि त त्यो। मलाई कस्टडीमा समाउँदाखेरि मलाई डेट सोद्धाखेरि मलाई डेट थाहा थिएन। 2000 मलाई 69 69 70को बिचमा समातेको, मलाई डेटै थाहा थिएन कति सालमा समातेको। मेरो वर्षहरू कहाँ गयो मलाई थाहा छैन त्यतिखेर। भनेपछि त्यस्तो लाइफ त आज धेरै ड्रग एडिक्सनमा भएकोहरूले बाँचिराखेको छ नि त। तर त्यही हो, कन्टेक्स्टलाई बुझ्नु पऱ्यो, आफ्नो मान्छे आफ्नो परिवारको सदस्य किन एडिक्सनमा फस्यो, के कारणले गर्दाखेरि फस्यो, होइन। त्यही भएर हामी यो टाइममा मोडर्न टाइममा हामी खालि एउटा भनौँ न एडभान्स टेक्नोलोजीमा मात्र ग्रो हुने होइन कि, हामी एउटा मोरल नलेजमा पनि ग्रो हुनु चाहिँ एकदमै आवश्यक छ, होइन। Family without love and care is nothing, केही पनि होइन, त्यो केही पनि होइन। अहिलेको टाइममा त्यही नै छ कि घरभित्र वाइफाई छ तर घरभित्रको मान्छे एकअर्कासँग छैन भनेपछि सिद्धियो नि त। बाबाआमाले न छोराछोरीले के कुरासँग स्ट्रगल गरेको छ, होइन, अथवा छोराछोरीले बाबाआमाले के कुरासँग स्ट्रगल गरेको छ, सेयरिङ छैन क्या, होइन। बाबु हेर, मैले तँलाई ऋण लिएर यसरी पढाइरहेको छु, यो ऋण तिर्न मलाई यति समय लाग्छ, मैले यति काम गर्नुपर्छ, बाउले पनि भन्दैन, छोराले पनि बुझ्दैन, होइन। छोराले पनि साथीको देखेको हुन्छ, ल मलाई बाइक चाहियो, जसरी पनि चाहियो, बाउलाई भनेर हुँदैन, आमाको अगाडि रोयो भने आमाले मान्छ, जिद्दी गरेर पुरा गरिदियो, त्यो छोरा बाइक किनेछ, भोलि गएर एक्सिडेन्ट भएर मरेछ, त्यो बाबुआमालाई कति चोट हुन्छ।
यो सिचुएसन छ नि, यो रियालिटी हो क्या। यो एउटा बनावटी कहानी हुन्छ नि, यो सत्य घटना पर आधारित है भनेर बनाएको कहानी होइन कि यो रियालिटी हो। मैले धेरै मेरो लाइफमै भोगेको देखेको कुराहरू हो क्या। त्यही कुराको सेल्फ मुभमेन्टलाई लिएर चाहिँ मैले यो कामलाई अफिसियली सुरु गरेको एज अ होप गिभर नेपाल भनेर चाहिँ 2023बाट चाहिँ अफिसियल्ली नै सुरु गरेँ। तर अफिसियल्ली भने पनि एनजिओ आइएनजिओ रेजिस्ट्रेसन भएर होइन, तर सेल्फ मुभमेन्टलाई नै अरूले गरोस् नगरोस् म गर्छु, मलाई पर्वाह छैन अरूले गरोस् नगरोस्, तर मलाई इम्पोर्टेन्स थाहा छ यसको, त्यही भएर म चाहिँ यो मुभमेन्टलाई अगाडि बढाउँछु भनेर मैले 2023बाट चाहिँ अफिसियल्ली नै स्टार्ट गरेँ। फ्यामिलीलाई पनि जानकारी दिएँ वाइफलाई पनि होइन, म चाहिँ गर्छु यो, किनभने मलाई बर्डन छ यो कुराको, मलाई बोध छ। म चाहन्न कि मेरो बाबाआमा जसरी रोयो अरूको बाबाआमा त्यसरी नै रोओस्। यो भनेर म अरूको बाबाआमाप्रति दयालु भएको होइन, तर हामीले रोक्न सक्छौँ नि त यो कुरालाई। हामीसँग छ जबसम्म उनीहरू एउटा सर्टेन एजमा चाहिँ हाम्रो कन्ट्रोल हुन्छ क्या, प्यारेन्टिङको कन्ट्रोल हुन्छ, फ्यामिलीको कन्ट्रोल हुन्छ। त्यो सर्टेन एज क्रस हुने बित्तिकै चाहिँ कन्ट्रोल हुँदैन, लगाम लाग्दैन। त्यही भएर त्यो लगाम लाग्ने समयलाई हामीले बुझ्नु पऱ्यो, लगाम लगाउनु पऱ्यो। कसरी हुन्छ होइन, कम्युनिटीमा हामी आफै जागरुक भएर कसरी हुन्छ यो कुरालाई चाहिँ सकेसम्म हामीले निर्मूल गरौँ, किनभने यसले नै निम्त्याइराखेको हो विभिन्न यो हत्याको केसहरू, रेपको केसहरू, मर्डरको केसहरू, लुटपाटको केसहरू यत्तिकै आएको होइन नि त। यसको ब्याक अफ the story हामीले केलाएर हेऱ्यौँ भने 80% तपाईँको एडिक्सनसँग रिलेटेड छ क्या। एडिक्सनसँग चाहिँ रिलेटेड भएको केसेसहरू नै छ यो सबै केसेसहरू हेऱ्यौँ भने अहिले पनि।
जस्तो तपाईँले अब यसबाट जुन अवेरनेस प्रोग्रामहरू गरिरहनु भएको छ, कसरी गर्न थाल्नुभयो, अहिले के गर्दै हुनुहुन्छ?
मैले यो स्टार्ट गर्दाखेरि चाहिँ 2018मा सुरु गरेँ। त्यतिखेर चाहिँ होइन म गर्छु यो जसरी हुन्छ, किन म निस्केको 14मा, 15मा, 14 15, 15मा 14मा म निस्केको अक्टोबर 15मा, जे त 14 15ले झुक्कियो अनि जस 4 वर्ष लगभग भइसकेको थियो। तर त्यो टाइम पिरियडभित्र पनि मैले यस विषयमा चाहिँ स्टडी गरिरहेको थिएँ कि तपाईँको गुगलमा पनि सर्च गरेर हुन्छ नि, के कस्ता कुराहरूले गर्दाखेरि चाहिँ एडिक्सनमा लाग्न सक्छ, के कस्तो चान्सेसहरू हुन्छ, नेपालमा कुन कुन अर्गनाइजेसनले यसको विषयमा काम गरिराखेको छ, कस प्रकारले गरिराखेको छ, त्यो स्टडीहरू पनि गरेँ मैले, साइड बाई साइड गरेँ। अनि 2018मा चाहिँ मैले एउटा प्रेजेन्टेसन प्रिपेयर पारेँ, लगभग तपाईँको 1 आवरको प्रेजेन्टेसन थियो। त्यो प्रेजेन्टेसनमा चाहिँ स्टुडेन्ट्सहरूलाई ड्रग्सको विषयमा जानकार गराउनु, त्यसको कन्सिक्वेन्सेस यदि त्यो फिल्ड त्यो एडिक्सनमा हामी लाग्छौँ भने त्यसबाट हुन सक्ने जति पनि पोसिबिलिटिजहरू छ त्यो विषयको जानकारी दिने भन्ने कुराहरूलाई समेटेर मैले त्यो प्रोग्राम बनाएँ। अनि एउटा स्कुलमा गरेँ प्रोग्राम, मैले चिनेकै टिचरको स्कुलमा गरेँ, राम्रो भयो, त्यहाँ टिचर्सहरूकोबाट पनि राम्रो रेस्पोन्स आएको थियो, गर्नु तपाईँले भन्ने कुरा। तर अब एक्लै नै भयो क्या म त्यतिखेर, एकदमै एक्लै महसुस गरेँ क्या, कोही पनि छैन सपोर्टको लागि होइन। वाइफ त छ तर अब उसले पनि कति सपोर्ट गरोस्, मुखले गर्न सक्छ, टाइम दिएर गर्न सक्दैन होइन, सँगसँगै हिँड्नु सक्दैन, एक्लै नै भयो त्यो टाइममा। अनि lack of motivation, lack of self motivation भनौँ न। अब अहिले पनि कोही पनि छैन भनिने हो भने, तर म भित्र त्यो मोटिभेसन छ, म आफूले आफूलाई मोटिभेट गर्छु हरेकचोटि। यो भनौँ न यो सिचुएसन्सहरूलाई, यो केसेसहरूलाई हेर्छु। अस्ति भर्खर पनि एउटा केस हेरेँ मैले, नेपालको होइन इन्डियाको हो होइन। अब हामीले यो ड्रग एडिक्सनको कोर्समा पढाउँदाखेरि चाहिँ रिजेक्सन बाई पियर्स भन्ने एउटा पोइन्ट आउँछ क्या। त्यो चाहिँ साथी साथीले एकले अर्कालाई हेप्ने, रिजेक्ट गर्ने, उसको डिसेबिलिटीलाई लिएर आउँछ, उसको स्किन कलरलाई, इभन उसको कास्टलाई लिएर पनि हुन्छ, हामीले रिजेक्ट गर्छौँ। त्यो कुराले उनीहरूलाई मेन्टलमा कति प्रेसर पर्छ भन्ने कुरा चाहिँ हामीले रियलाइज गर्नुपर्छ भन्ने पोइन्ट मैले एक्सप्लेन गरिराखेको हुन्छु क्या। सेम त्यही केस अस्ति इन्डियाको एउटा स्कुलमा घट्यो। भर्खरको बच्चा हो तपाईँको, धेरै पनि होइन, त्यो बच्चा लगभग 10-12 वर्षभित्रकै होला। त्यो बच्चा चाहिँ क्लासमा बुलिङ गरेको कारणले गर्दाखेरि उसले भनौँ न स्कुलको टेरेसमा गएर सुसाइड गर्यो क्या।
त्यही त, अघि तपाईँले भन्दा मलाई अचम्म लाग्यो।
अब ऊ सुसाइड गर्नु केस र कोहीले फेरि एडिक्सनको बाटोलाई रोज्नु कसै न कसैलाई त हार्म भइरहेछ नि त। त्यही भएर यस्तो खालको मोरल पोइन्ट्सहरूलाई हामीले राख्छौँ क्या, मैले समेटेको छु क्या त्यो पोइन्ट्सहरू, जुन पोइन्ट्सहरूले गर्दाखेरि उनीहरूलाई लाग्न सक्छ। भने त यो पोइन्ट याद गर्दैन धेरैले। इभन मैले मेरो लाइफलाई स्टडी गर्दाखेरि मेरोमा चाहिँ सोसाइटी चेन्ज छ क्या। किनभने म पहिला जुन सोसाइटीमा थिएँ मेरो फ्यामिलीसँग, त्यो सोसाइटीमा त्यस्तो सिचुएसन्सहरू थिएन, त्यस्तो मान्छेहरू थिएन। घर बाहिर निस्किने, हो हल्ला गर्ने हुन्छ नि, मुख छाड्ने, झैझगडा गर्ने, त्यस्तो इन्भाइरोमेन्टै थिएन त्यो ठाउँमा। तर जुन नयाँ ठाउँमा म सिफ्ट भएँ नि, त्यो ठाउँको इन्भाइरोमेन्ट त्यस्तो थियो क्या, त्यहाँको मान्छेहरू त्यस्तो थियो क्या।
चण्डीगढमा?
होइन, यहीँ काठमाडौँमै।
ए।
बुझ्दै हुनुहुन्छ नि, जुन म पहिला ग्रो भएँ नि मेरो टिनेज लाग्ने अवस्थासम्म, बुझ्दै हुनुहुन्छ नि, यो सिफ्टिङले धेरै म्याटर गर्छ। इभन तपाईँको स्कुल चेन्ज गर्दाखेरि पनि स्कुलको इन्भाइरोमेन्ट, स्कुलको हुन्छ नि स्टुडेन्ट्सहरूको बिहेभियर्सले पनि धेरै कुरालाई चाहिँ इम्प्याक्ट पार्छ। यो पोइन्ट्सहरू धेरैले याद गर्नुहुन्न, धेरैले सोच्नु पनि हुन्न यो फिल्डमा। तर मैले आफू त्यो सिचुएसनबाट आएको, मसँग भएका साथीहरू त्यो सिचुएसनबाट भएर गएकोहरू, त्यो पोइन्ट्सहरूलाई याद गरेको कारणले गर्दा यो पोइन्ट्सहरू हामीले इन्क्लुड गर्छौँ क्या हाम्रो सेसनहरूमा चाहिँ। बुझ्नुहोस्, यो कुरा यस्तो हुन्छ। अनि डोमेस्टिक भाइलेन्सको कुराहरू लिएर आउँछौँ हामीले। कोही आफ्नै बाउबाट एब्युज भइरहेछ, कोही आफ्नै दाइबाट भइरहेछ, कोही आफ्नै मामा अङ्कलबाट भइरहेछ। अनि उनीहरूले कसैलाई व्यक्त गर्न सक्दैन, तर उनीहरू कस्तो हुन्छ, युज टु भइदिन्छ क्या, अरूको लागि युज हुन जान्छ क्या उनीहरू। तपाईँको यो जति पनि प्रोस्टिट्युसन लाइनमा भएको मान्छेहरू उनीहरूको भित्र एउटा ट्रमा छ क्या। उनीहरूको लाइफलाई कसैले नजिकबाट बसेर सोध्यो भने उनीहरूको भित्र त्यो एउटा ट्रमा पिरियड हुन्छ नि, चाइल्डहुड ट्रमा भनौँ अथवा कुनै न कुनै ट्रमासँग उनीहरूले सर्भाइभ गरेर त्यो कुरालाई उनीहरूले फेस गर्न नसकेर, त्यो कुरासँग लड्न नसकेर उनीहरूले त्यो बाटो रोजेको पनि छ क्या। त्यस्तो केसेसहरू पनि छ। त्यही भएर हामीले स्टुडेन्ट्सहरूलाई बताउँछौँ कि तपाईँले एक्लैले सर्भाइभ गर्नुपर्ने कुरा केही छैन यहाँ। तपाईँहरूसँग हुनुहुन्छ, तपाईँको फ्यामिली हुनुहुन्छ, तपाईँको टिचर्सहरू हुनुहुन्छ, इभन हामीहरू पनि छौँ। तपाईँहरूलाई केही त्यस्तो पोइन्ट्स, त्यो कुराहरूमा तपाईँहरू एक्लै सर्भाइभ गर्दै हुनुहुन्छ अरे भने चाहिँ तपाईँले कन्सल्ट गर्न सक्नुहुन्छ नजिकको मान्छेसँग, तपाईँले जसलाई भरोसा गर्न सक्नुहुन्छ उहाँहरूसँग। किनभने म चाहन्न कि कसैको लाइफ पनि यत्तिकै सिद्धोस् क्या। त्यो बच्चाको लाइफ हेर्नु त, भर्खरसम्म पढिराखेको, त्यो सिसिटिभी फुटेज पुरै छ क्या, अहिले सोसियल मिडियामा भाइरल छ त्यो भिडियो होइन। क्लासमा बसेर बोल्दा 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 बोल्दै ऊ क्लासबाट टिचरलाई भन्छ, टिचरले फेरि के के भन्छ होइन, फेरि आएर फर्केर माथि गएर हात फाल्छ। सिधै नि लाइफ, एउटा जिस्काको कारणले, एउटा बुलीको कारणले गर्दाखेरि होइन। अनि यो पोइन्ट्सहरू हामीले दिलाउनु पऱ्यो कि, याद दिलाउनु पऱ्यो कि स्टुडेन्ट्सहरूलाई। त्यो कुरा चाहिँ मैले जतिखेर 2022मा एउटा स्कुलमा पढाउन गएँ, त्यतिखेर म्युजिक पढाउँथेँ मैले त्यहाँनिर, बेसिक म्युजिक थ्योरी पढाउँथेँ। अनि त्यतिखेर त्यहाँनिर हुनुहुन्थ्यो कुनै एकजना स्टुडेन्ट जो चाहिँ फिजिकली डिसेबल हुनुहुन्थ्यो, अलिकति डिसेबिलिटी थियो उहाँको। अनि अरूहरू चाहिँ त्यो बच्चा आएपछि उसको छेउमा बस्न नखोज्ने क्या, नजिकै आउन नदिने क्या। अनि मैले मेरो क्लासको सेसनहरूमा उनीहरूलाई मोरल्ली सिकाउन थालेँ कि म्युजिक भन्दा पनि मोरल टिचिङ बढी भएर हो कि के हो थाहा छैन होइन, तर मोरल्ली मैले कनेक्ट गराइदिन्थेँ कि म्युजिकसँग के। म्युजिक चाहिँ जब सबै नोट्सहरू हुन्छ नि एउटा हार्मोनीमा प्ले हुन्छ, बल्ल म्युजिकको ब्युटीलाई हामीले थाहा पाउँछौँ भने जस्तै समाज, मान्छे, प्राणी पनि त्यही नै हो। हामी एउटा हार्मोनीमा बस्नुपर्छ। कसैको एबिलिटी, कसैको डिसेबिलिटीलाई हेरेर चाहिँ हामीले हुन्छ नि, ऊ चाहिँ मेरो साथी बन्न क्यापेबल छ, ऊ छैन भनेर हामीले रिजेक्ट गर्न मिल्दैन। तपाईँले गरेको रिजेक्सनले कसैको लाइफमा ठुलो एउटा ट्रमा छोड्न सक्छ, कसैको लाइफमा एउटा गहिरो चोट छोड्न सक्छ होइन। त्यही भएर त्यस्तो काम नगर्नुहोस्, तपाईँहरूले मिलेर बस्नुहोस्, साथी हो तपाईँको, माया गर्नुहोस् बरु, उसलाई कसरी हुन्छ तपाईँले हेल्प गर्नुहोस् होइन भनेर उनीहरूलाई त्यसरी सिकाउँथेँ कि। अनि मेरो क्लासको फर्स्ट सेसनमै मैले उनीहरूलाई एउटा वर्कआउट दिएँ। सर, म्युजिक क्लास ल्याउनु, म्युजिक कपी ल्याउनु पर्ने हो, हामीले नयाँ किन्नु पर्ने हो भनेर सबै स्टुडेन्टले भन्नु भएको थियो। अनि मैले हो पर्छ, तर तपाईँहरू घर जानुहोस्, घर गएर तपाईँको आजभन्दा अगाडिको वर्षको जति पनि कपीहरू छ त्यो सबै कपी पल्टाएर हेरेर जुन जुन कपीको पानामा तपाईँले लेख्नु भएको छैन त्यो पाना च्यातेर स्ट्याप्लर लगाएको नयाँ कपी मलाई चाहियो, नयाँ खोल भएको चाहिएन। किन्न सक्नुहुन्छ मलाई थाहा छ, तर तपाईँहरूले स्ट्याप्लर लगाएको कपी लिएर आउनुहोस्, मलाई त्यो चाहियो। जब ल्याउनुहुन्छ अनि म भन्छु किन मैले भनेँ भने। अनि भोलिपल्ट क्लासमा गएँ, स्टुडेन्ट्सहरूले ल्याए, सर मैले ल्याएँ कपी, कसैको यत्रो मोटो होइन, कसैको ठिक्क ठिक्ककै कपीहरू। अनि मैले भनेँ त्यो सबै वेस्ट भएको पेपरहरू छ नि, त्यो तपाईँको प्यारेन्ट्सहरूको मेहनत वेस्ट भएको, तपाईँलाई भ्यालु थाहा छैन त्यो कुराको, मलाई पनि थाहा थिएन, मैले पनि कहिले भ्यालु गरेन, तर अहिले म बुझ्छु। मेरो बाबुको डाइपर किन्नु पर्दाखेरि 5 रुपियाँले कति म्याटर गर्छ, 2 रुपियाँले कति म्याटर गर्छ, म डिस्काउन्ट खोज्दै हिँड्छु, 7% 5% कहाँ डिस्काउन्ट छ भनेर होइन। भनिसकेपछि तपाईँहरू पनि त्यो पोइन्टमा आउनुहुन्छ, तपाईँहरू पनि भोलि ग्रो हुनुहुन्छ, तपाईँहरू पनि फ्यामिली हुन्छ होइन। त्यही भएर बुझ्नुहोस् अहिलेदेखि फ्यामिलीको स्ट्रगललाई, तपाईँको बाबा आमाको मेहनत नजाओस् भनेर मैले तपाईँहरूलाई यसरी कपी बनाउन लागेको भन्दाखेरि उनीहरू डाइरेक्टली इमोसनली कनेक्ट भइहाल्यो कि। मैले भन्न खोजेको टिचर्सहरूले यसरी हामीले खालि सब्जेक्ट पढाउँदैछौँ, तर सब्जेक्टलाई हामीले लाइफसँग रिलेट गराउन सक्यौँ भने अझै उनीहरूले हुन्छ नि, अझै त्यसको भ्यालुलाई बुझ्छ क्या। यो भन्नु सबैले यही गर्नु भनेर नि टिचरलाई टिचिङ गर्न सिकाएको पनि होइन, तर मैले त्यति बोलिदिँदाखेरि उनीहरूमा त्यति धेरै हुन्छ नि एउटा चेन्जेस आयो कि कतिले कपी बनाएर ल्याएको थिएन, अटेर गरिरहेको थियो, भोलिपल्ट बनाएर ल्याएको उनीहरूले सिक्यो क्या, एउटा केही राम्रो काम गर्न सिक्यो क्या, प्यारेन्ट्सको हुन्छ नि दुःखको भ्यालु गर्न सिक्यो उनीहरूले भनौँ न। यो प्रोजेक्टमा चाहिँ हामीले त्यसरी काम गरिराखेको छौँ। स्कुलको स्टुडेन्टसँग भनौँ, कलेजको स्टुडेन्टसँग बुझ्दाखेरि उनीहरूलाई बुझाउँदाखेरि भनौँ होइन, हाम्रो सेसनहरूमा हामीले यस्तो खालको पोइन्ट्सहरूलाई राख्छौँ। अब तपाईँ सानो हुँदाखेरि तपाईँको बाबाआमाले सबै किनेर ल्याइदिनुहुन्छ, दिनुहुन्छ, पुर्याइदिनुहुन्छ। तपाईँ 11-12 पढ्ने बित्तिकै बाबाआमाले तपाईँलाई काम गर भन्नुहुन्छ, कामको प्रेसर बढिदिनुहुन्छ, कमाएर ल्याए भन्नुहुन्छ, तँलाई सधैँ पाल्न सक्दिनँ, आफै गरेर ल्याए भन्नुहुन्छ। यस्तो वर्ड्सहरू किन युज गर्छ बाबाआमाले? किनभने उनीहरू बुढो भइसक्यो, छालाहरू हेर्नुहोस्, हातहरू हेर्नुहोस् होइन, तपाईँको जस्तो छाला छैन, बल पहिलाको जस्तो छैन, थाकिसक्यो उनीहरू पनि। अब गरोस् न, छोराहरूले गरोस्, छोरीहरूले गरोस् भन्ने एक्सपेक्टेसन छ उहाँहरूलाई पनि होइन र?
छोराछोरी भनेको एउटा प्लान्ट जस्तै त हो। मैले एउटा कुनै प्लान्ट आज रोपेको छु, मैले अभियसली केही न केही त्यसबाट पाउने एक्सपेक्टेसन मसँग हुन्छ। त्यो भोलि ग्रो हुन्छ, ठुलो हुन्छ, शीतल छहारी दिन्छ, फल दिन्छ भन्ने एक्सपेक्टेसन रुख रोप्ने सबैलाई नै हुन्छ। भने जस्तै बाबुआमालाई पनि तपाईँ हामीबाट एक्सपेक्ट हुने, कसलाई एक्सपेक्ट गर्ने अरू? उनीहरूको को छ अरू? अनि हामीलाई भन्यो जा कमा ल्याए भनेर, त्यो उनीहरूले गर्न नचाहेर, गर्न मन नलाएर होइन, व्यवहार पनि सिकाएको, भोलि गर्नुपर्छ त्यही नै। मैले अब मेरो छोराको डाइपर किन्न होइन, अथवा मेरो वाइफलाई मैले सेनिटरी प्याड किन्नलाई मैले मेरो बाबाआमासँग पैसा माग्न सक्छु? सक्दिनँ नि। अब म आफैले कमाउनु पऱ्यो, म आफैले गर्नु पऱ्यो। सो लिभिङ सिकाएको हो, त्यो कुरालाई बुझ्नुहोस् तपाईँले, नेगेटिभमा पोइन्टमा नजानुहोस्। मेरो बाबाआमाले गरेन हुनेहरूसँग कम्पेयर गर्छ धेरैले फेरि होइन, साथीहरूको कतिको इनफ हुन्छ, पर्दैन उनीहरूलाई दुःख गरेर होइन। अनि उनीहरूलाई हेरेर चाहिँ आफ्नो बाबाआमालाई चाहिँ तल देख्छ क्या, मेरो बाबाआमाले चाहिँ गर्दैन, किन पाएको त मलाई त्यसो भए भन्ने हुन्छ होइन। त्यही भएर हामीले बुझाउँछौँ कि उनीहरूलाई, यस्तो नसोच्नुहोस् तपाईँले, सिचुएसन्स लाइफमा यो भोलि तपाईँको लाइफमा पनि घुमिफिरी आउँछ होइन। तपाईँहरूको बाबाआमाहरू कतिजना एजुकेटेड हुनुहुन्छ, कतिजना अनएजुकेटेड हुनुहुन्छ, तर पनि उहाँहरूले आफूले सकेको आफ्नो बल बुद्धिले भ्याएअनुसार तपाईँ हाम्रो लागि गर्नुपर्ने सबै गरिरहनु भएको छ भनेर हामीले यसरी बुझाउँछौँ। एकदमै इफेक्टिभ भइरहेको छ प्रोग्रामहरू, राम्रो भइरहेको छ। टिचर्सहरूको रेस्पोन्सहरू, स्टुडेन्ट्सको फिडब्याकहरू हामीले इच सेसनपछि चाहिँ हाम्रो प्रोग्रामको मोडललाई भन्दा पनि उहाँहरूको फिडब्याकलाई चाहिँ सोसियल मिडियामा हामीले राख्छौँ, युट्युबमा भनौँ, फेसबुकको पेजमा भनौँ। रिसेन्टली हामीले टिकटकको पेज पनि खोलेका छौँ, त्यसमा चाहिँ हामीले राखिदिन्छौँ ताकि अरूले यो कुरालाई बुझोस्, कसरी यो प्रोग्रामहरू हामीले गर्दै जाँदाखेरि चाहिँ प्रभाव पार्दै जान्छ। किनभने यो एकचोटि गरेर हुने कुरा होइन क्या, यसलाई त सकेसम्म हामीले एउटा सर्कुलेट वेमा हामीले हुन्छ नि सर्कुलेसन गर्नु पऱ्यो। कसरी हुन्छ यसलाई हामीले टाइम टु टाइम उनीहरूलाई बुझाइरहनु पऱ्यो क्या यो कुराहरू।
तपाईँको पहिला सुरु त first of all thank you so much for तपाईँले आफै आएर यस्तो मजाले तपाईँ आफ्नो स्टोरी सेयर गर्नुभयो। धेरैजनाले सेयर गर्न खोज्दैनन् होइन आफ्नो लो पोइन्टको। तपाईँले जुन हिसाबले केही पनि फिल्टर नगरेर एक्सप्लेन गर्नुभएको छ त्यसको लागि पहिला सुरु धेरै धेरै धन्यवाद। किनभने जुन तपाईँले क्याम्पेन रन गराउनु भएको छ त्यसको मोस्ट इफेक्टिभ टुल भनेको तपाईँको स्टोरी नै हो जस्तो लाग्छ, जसले चाहिँ रिलेटेबल वेमा न अरूहरूले अहिले मेबी नबुझा जस्तो गरेर कुनै पोइन्टमा हुनुहुन्थ्यो, तर certain incident, certain this that, now you are out here, त्यो एडिक्सन पनि सकिसक्यो, you C लाइफलाई अलिक डिफ्रेन्ट वेमा, र जुन मिसन छ तपाईँको कि लाइक अरूलाई पनि यो जुन साइकल छ, किनभने यो त एउटा साइकल नै हो नि त, साइकलबाट कसरी निकाल्ने भन्ने कुरामा त्यो एकदमै हाइली एप्रिसिएट पनि छ। यो सँगसँगै जुन तपाईँले भन्नु फुल टाइम जब हुँदाखेरि पनि तपाईँले यसमा टाइम दिइरहनु भएको छ, again massive massive kudos to that. यो सँगसँगै I think towards the एन्डमा पनि छौँ हामीहरू, अनि त्यसपछि I would like to like for you to tell the audience तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने, के गर्ने, के खोजिरहनु भएको छ अहिले, त्यो अलिकति एक्सप्लेन गरिदिनु भयो भने कस्तो काइन्ड अफ सपोर्ट खोजिरहनु भएको छ, किनभने you need people around you, community चाहिएको छ यो मेसेजलाई स्प्रेड गर्नको लागि, र तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने त्यो एक्सप्लेन गर्नु भने I think this is such a wonderful story. तपाईँको स्टोरीले पनि जस्टिस दिन्छ, योभन्दा माथि मलाई के अरू केही एड गर्ने?
हजुर हुन्छ, फर्स्ट अफ अल तपाईँलाई पनि एकदम thank you so much for the invitation है। तपाईँको यो प्लेटफर्मबाट चाहिँ म आशा गर्छु कि धेरैजनाले बुझ्नुहुन्छ यसको इम्पोर्टेन्सलाई, यसको गहिराइलाई धेरैले बुझ्नुहुन्छ। किनभने आज जसलाई हामीले देखिराखेको छौँ सायद भोलिको दिन उसलाई देख्न पाउँदैनौँ क्या। यो मेसेज हुन्छ नि कसै न कसैको लागि इम्पोर्टेन्ट छ। त्यही भएर मैले हरेक स्कुलमा पनि भन्ने गर्छु, स्टुडेन्ट्सहरू नछुटोस्। तपाईँहरू 8, 9, 10लाई भन्नुहुन्छ, 9लाई मात्र गरिदिनुहोस्, 8लाई मात्र म त गरिदिन्छु, मलाई प्रब्लम छैन। तर आज जुन स्टुडेन्टलाई तपाईँले देखिरहनु भएको छ 10मा, भोलि त्यही स्टुडेन्टलाई नदेख्न पनि सक्नुहुन्छ होइन। अब बरु इन्टरटेनमेन्टको लागि समय दिनुहुन्छ, मुभी सोको लागि भनौँ अथवा कतै म्याच छ हेर्न जाउँ भनेर गेम्सको लागि दिनुहुन्छ भने it's all about life के। आज यो लाइफ छ र त भोलि सबै कुरा एक्सप्लोर गर्न सकिन्छ, हेर्न सकिन्छ होइन। त्यो स्टुडेन्ट्सहरू मिस आउट भयो भने भोलि उनीहरूले यो कुरा बुझ्न पाउँदैन, उनीहरूलाई हामीले कहाँ गएर भेट्छौँ पनि थाहा हुँदैन। त्यही भएर कुनै पनि स्कुलमा हामीले यो कार्यक्रम गर्दाखेरि चाहिँ म एकदम मैले रिक्वेस्ट गर्ने भनेको चाहिँ सकेसम्म त्यही टाइममा चाहिँ 8, 9, 10लाई नै इन्क्लुड गराइदिने होइन। त्यो भयो भने सजिलो हुन्छ, छुटिँदैन कोही पनि होइन। अनि अर्को भनेको चाहिँ तपाईँको 11, 12लाई पनि हामीले इन्क्लुड गराउनै पर्छ, किनभने उनीहरू भनेको अलरेडी त्यो एउटा ग्रिपबाट चाहिँ माथि फुत्किसकेकोहरू हो क्या। उनीहरूलाई ग्रिपमा त अझै पनि छ, अझै हामीले बनाउन सक्छौँ, तर अब एकदम धेरै
ट्रान्जिसन टाइम पनि हो नि त मान्छेहरूको लागि ठ्याक्क त्यो टाइम भने हो।
सो त्यही कारणले गर्दाखेरि मेन चाहिँ त्यही भयो। अब अर्को कुरा भनेको मैले तपाईँलाई यहाँबाट रिक्वेस्ट गर्नुपर्ने कुरा भनेको अब जुन यो क्याम्पेन अहिले म एक्लैले गरिराखेको छु, यो क्याम्पेनमा चाहिँ टिमको सपोर्ट एकदमै धेरै चाहिन्छ। मैले आफ्नो एक्सपिरियन्सले यो काम गर्दैछु होला, तर एक्सपर्टिजहरूको गाइडेन्स धेरै चाहिन्छ। किनभने अब यहाँ हामीले कार्यक्रमहरू गर्दै जाँदाखेरि भोलि के भन्छ त्यही लाइफ थ्रु अथवा त्यही सिचुएसन थ्रु गइराखेको स्टुडेन्ट्सहरू हुनसक्छ, जसलाई सायद मैले एउटा हुन्छ नि प्रपर वेमा मैले उहाँहरूलाई गाइड गर्न सक्दिनँ होला, जसको लागि चाहिँ तपाईँको एकदमै भनौँ न राम्रो साइकोलोजिकल पर्सन्सहरू चाहिन्छ जस्तो मलाई लाग्छ। र साथसाथै प्रशासनबाट पनि है, अब अहिले हामीले स्कुलमा गर्दाखेरि पो कुनै पनि पर्मिसन हामीलाई चाहिएको छैन, प्रोग्राम राम्रो लाग्यो, उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ। भोलि हामीले कम्युनिटीमा गएर यो कुरा बोल्दै गर्दाखेरि त कम्युनिटीमा त भोलि त जस्तो खालको मान्छेहरू पनि हुनसक्छ, ढुङ्गै हान्न आउन सक्ने मान्छे पनि हुनसक्छ, होइन, त्यही आएर माइक थुतेर पिट्न आउने मान्छे पनि हुनसक्छ। सो त्यसको लागि चाहिँ हामीलाई स्थानीय प्रहरीको सपोर्ट चाहिन्छ, स्थानीय प्रहरीसँगको साझेदारिता चाहिन्छ, होइन। यो कार्यक्रममा कसरी हुन्छ, हामीले यो पाटोबाट सम्झाइराखेको छौँ भने हामीले कोलाबरेट गरेर गर्दै जाँदाखेरि प्रहरीले नियम कानुनको साइडबाट बुझाउन सक्नुहुन्छ उहाँले हामीसँग कोलाबरेसन गर्दाखेरि। रिसेन्टली पनि हामीले गरेको कार्यक्रम, नवलपुरमा गरेको कार्यक्रममा चाहिँ हामी त्यहाँको स्थानीय प्रहरीसँग साझेदारितामै गरेको थियौँ। अनि उहाँले सुरुमै कन्सल्ट गर्नुभयो कि तपाईँ पनि यही टपिकमा आउनु भएको छ सर, हामी के पोइन्टमा बोलौँ तपाईँले भन्नुहोस् भन्नुभयो। अनि मैले उहाँलाई त्यही भनेँ, तपाईँले लिगल पार्ट्सलाई चाहिँ तपाईँले एकदमै एम्फसाइज गरेर बोलिदिनुहोस्, किनभने लिगल कन्सिक्वेन्सेस पनि त छ नि त यसमा। अब अहिले मैले धेरै पोइन्ट्सहरूलाई लिएर आउँदै गर्दाखेरि तपाईँको यहाँ के भन्छ सेल्फ लाइफको पोइन्ट्सहरू धेरै छ भने तपाईँले लिगल्ली तपाईँले धेरै कुराहरूलाई चाहिँ राख्न सक्नुहुन्छ, किन तपाईँहरू अथराइज पर्सन पनि हो। त्यही कारणले गर्दाखेरि तपाईँहरूको यो पोइन्ट्सहरूलाई राख्नु भन्दाखेरि उहाँहरूले हुन्छ भनेर राख्यौँ। एकदम राम्रो भयो। स्कुलको टिचर्सहरूसँगको फिडब्याक्सहरू हामीले लियौँ, होइन, एकदमै राम्रो भयो। त्यही कारणले गर्दाखेरि यसमा भनेको अब पब्लिक सपोर्ट नै चाहिन्छ क्या। तपाईँ हामीले जति यसको म्यासेजलाई स्प्रेड गऱ्यौँ, जति हुन्छ नि यो कुरालाई चाहिँ हामीले फाइट गऱ्यौँ, त्यति नै चाहिँ पोसिबिलिटी छ क्या। जब यो फाइट गर्न हामीले रेस्ट गरिदियौँ भने चाहिँ यो कम हुन एकदमै असम्भव छ। अनि त्यही कारणले गर्दाखेरि अब यो कुराको लागि चाहिँ निरन्तर हामी फाइट गर्नै पर्छ। यही रियलाइजेसन भएर नै मैले 2023बाट सुरु गरेँ, आफैले सुरु गरेँ, एक्लै सुरु गरेँ। भोलिन्टियर साथीहरू धेरै हुनुहुन्छ, फर्मर टिचर्सहरूदेखि लिएर अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ, जसले निरन्तर प्रोग्राममा आइदिएर क्राउड ह्यान्डलिङदेखि लिएर प्रोग्राम सेटअपमा उहाँले हेल्प गरिरहनु भएको छ। अब यो कार्यक्रम हामीले गर्दै जाँदाखेरि मेन निडेड भनेको नै अब अफिस सेटअप, अफिस टुल्सहरू नै हुन्छ कि हामीलाई। स्कुलहरूमा जाँदा कति ठाउँमा प्रोजेक्सन भइदिनु, मुखैले बोल्नुपर्ने हुन्छ। अब 5 मिनट बोलेको सुन्ला, 10 मिनट बोलेको सुन्ला, झ्याउ लाग्छ उनीहरूलाई। उनीहरूलाई अलिकति हुन्छ नि क्रिएटिभ वेमा हामीले बुझाउन सक्यौँ भने, होइन, भिजुअल्ली बुझाउन सक्यौँ भने धेरै धेरै राम्रो हुन्छ। त्यही कारणले गर्दाखेरि मैले सबै चाहिँ वेबसाइटमा राखिदिएको छु, यसको निड्सदेखि लिएर यसको हुन्छ नि अपकमिङ प्लान्सहरूदेखि।
वेबसाइटको नाम के हो पनि भनिदिनु।
यो फ्री वेबसाइट हो, गुगल वेबसाइटमा नै छ। सायद तपाईँले डिस्क्रिप्सनमा लिङ्क राखिदिनु सक्नु भयो भने सजिलो हुन्छ, किनभने यसको नामै लामो छ कि Google search die sites.com something something छ, होइन।
ओके।
तपाईँले पठाउनु भने हामी राखौँला है। हुन्छ।
अनि फेसबुकमा होप गिभर नेपाल नै छ, होप गिभर नेपाल छ, युट्युबमा पनि होप गिभर नेपाल नै छ। यो प्लेटफर्महरूलाई नै उहाँहरूले सेयर गरिदिनु भयो भने साथसाथै हामीसँग कोलाबोरेसनको लागि अथवा यो प्रोजेक्ट जुन छ यो मेरो होइन, यो सबै नेपालीको हो, सबैले यो प्रोग्रामलाई कन्डक्ट गर्न पाउँछ। र यो प्रोग्राम कन्डक्ट गर्दै गर्दाखेरि चाहिँ सर्टेन एउटा कुराको ट्रेनिङ चाहिँ लिनुपर्ने हुन्छ। फेरि यो पोइन्टलाई बोल्दै गर्दाखेरि कसरी बोल्ने, होइन, किन कहिलेकाहीँ हामी धेरै स्टुडेन्टको फेभरमा बोलिदिँदाखेरि उनीहरू प्यारेन्ट्सतिर, टिचर्सहरूतिर नेगेटिभ हुन जान सक्छ। किनभने मैले यो प्रोग्राम बनाउँदै जाँदाखेरि मलाई प्रशासनबाट पनि तपाईँले लागु औषधको इन्फर्मेसन नदिनुहोस् भनेको कारणले गर्दा कुनै पनि त्यहाँ एउटै पिक्चर पनि छैन। मैले जहाँनिर चाहिँ गाँजा, भाङ, धतुरो जुन यहाँ पाउने जति पनि हुन्छ नि गेटवेजहरू छ, तिनीहरू कुनै पनि मैले मेन्सन गरेको छैन, राखेको छैन। खालि वर्डमा मात्र छ, भनौँ न रिटन वर्डमा मात्र छ। त्यही कारणले गर्दाखेरि त्यस्तो सेन्सिटिभ कुराहरू हुन्छ, जसको लागि चाहिँ मैले अनलाइन ट्रेनिङ पनि गराइसकेँ, दुईचोटि अनलाइन ट्रेनिङ गराइसकेँ। त्यसमा सातजना आठजना पार्टिसिपेट भइरहनु भएको थियो विभिन्न ठाउँहरूबाट। चितवनबाट चाहिँ अस्ति उहाँहरूले उहाँहरूको नर्मल रिहेबिलिटेसन सेन्टरमा पनि उहाँहरूले गर्नुभयो भन्ने कुराहरू गर्नुभएको थियो। सो त्यसरी पनि तपाईँहरूले यो स्लाइडर्सलाई लिएर सर्टेन एउटा ट्रेनिङ, 2 आवर्सको training, free of cost training हो। यसमा कुनै पनि हिडन कस्टहरू अथवा कुनै कस्ट पनि छैन। यो ट्रेनिङलाई लिएर तपाईँले आफ्नो ठाउँमा, आफ्नो स्कुल कलेजेसहरूमा पनि प्रोग्राम कन्डक्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले होइन होप गिभर नेपालबाटै आएर तपाईँहरूले गरिदिनु भन्नुहुन्छ अरे भने चाहिँ तपाईँले मलाई डाइरेक्टली होप गिभर नेपालको पेजबाट पनि कन्ट्याक्ट गरेर टाइम र डेटहरू चाहिँ फिक्स गर्न सक्नुहुन्छ।
With that being said, thank you so much for तपाईँ अब यत्रो टाइम नै निकालेर आउनु भएको छ यत्रो कथा सेयर गर्नको लागि। र I understand it's a very vulnerable story पनि, तर you doing for a bigger good, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम thank you so much तपाईँलाई पनि यो समयको लागि है, यो सबै कुराहरू राख्ने एउटा ठाउँ दिनुभयो है। म आशा गर्छु धेरै नेपालीहरूले हेर्नुहुन्छ यो भिडियो, धेरैले बुझ्नुहुन्छ यसको गहिराइलाई अझै पनि राम्रोसँग। र एन्डमा मैले तपाईँलाई छोटो जानकारी फेरि पनि दिन चाहेँ। जुन मर्च तपाईँले मैले लगाइरहेको देख्नु भएको छ, होप गिभर नेपालको मर्च, हाम्रो मेन सोर्स नै यही नै हो। अहिले कुनै पनि सोर्सेसहरू छैन, यही हाम्रो मर्च सेलिङबाट नै हाम्रो जति पनि अपकमिङ प्रोजेक्ट्सहरू छन् त्यसको सबै एक्सपेन्सेसहरूलाई हामीले यसबाट नै फन्ड रेज गरिराखेको छौँ। अनि हामीले टी सर्ट प्रिन्ट गर्दाखेरि नै 550मा प्रिन्ट गर्छौँ, 800मा सेल गर्छौँ, तपाईँलाई 250 मात्र हामीले यसबाट राखेको हुन्छौँ। तर यदि कोही हुनुहुन्छ, तपाईँहरू मर्च कम्पनीबाटै हुनुहुन्छ, हामी चाहन्छौँ तपाईँले हामीसँग काम गर्नुहोस्, बरु अलिकति लो कस्टमा हामी तपाईँलाई प्रिन्ट गरेर दिन सक्छौँ सक्छ भन्नुहुन्छ अरे भने पनि यसले धेरै ठुलो हेल्प गर्छ हामीलाई, होइन? किनभने मैले क्यालकुलेट गर्दाखेरि, अस्ति क्यालकुलेट गरेको नर्मल 33 इयर्स लाग्छ मेरो प्रोजेक्टको अमाउन्ट मिट गर्नको लागि। मैले टी सर्ट मात्रै सेल गरेँ भने विदिन 2 इयर्सको फन्ड रेजलाई, टी सर्ट सेलिङको फन्ड रेजलाई र डोनेसन्सलाई हेर्दै गर्दाखेरि मैले क्यालकुलेट गर्दा 33 इयर्स लाग्छ। त्यही कारणले गर्दाखेरि मेरो लागि इम्पोसिबल छ, तर जब हामी सबै हुन्छ नि एकजुट भएर लाग्छौँ यो कुरामा, इम्पोसिबल चाहिँ छैन, हामी सबैले सक्छौँ है।
With that being said, thank you so much.
Thank you so much.
Bye. Bye. Bye.